त्यहाँ जस्तो एकदम बिचली थियो हेर्नुहोस्, मन्थली जाने बाटो, यताबाट सामान ल्यायो, यता राख्यो, झलुङ्गे पुलबाट बगाउने मान्छे, ए त्यो बिजोग के एकदम मान्छे काँधा हाले यता दौडाएको छ।
हजुर।
अनि त्यहाँ बिपी हाइवे बन्दै थियो, त्यहाँ उनीहरूले फोटा खिच्ने क्या, त्यो एकदम नरमाइलो लाग्ने खालको क्या त्यहाँ। अनि त्यसपछि होइन यो त जसरी पनि बनाउनुपर्छ भनेर त्यो मोटिभेट गरेर 9 महिनामा त्यो पुल मैले बनाएँ। इन्जिनियर डक्टर भनेको एकदम टेक्निकल कुरा हो होइन।
एकदम हजुर।
अब त्यो विषयको मान्छेलाई मात्रै थाहा हुन्छ क्या ती कुराहरू।
हो।
जस्तो तपाईँले टेक्निकल मान्छेलाई आफ्नो विवेक लाउनु दिनु भएन भने त्यो देश धेरै पछाडि पर्छ होइन।
हजुर। हो नि।
जस्तो तपाईँको मुटुको डाक्टरलाई तैँले अपरेसनतिर असफल भयो भने भनिदिने भने त हात काम छ नि त।
हो नि।
हाम्रो इन्जिनियरिङ पनि त्यस्तै। आखिर देश विकास गर्ने भनेको त समग्र हो नि त। यी संस्थाहरू सबै स्थापना भएका आखिर राम्रो गुणस्तरात्मक संरचनाको लागि त हो नि, होइन र?
एकदमै हो नि। हो।
भनेपछि उहाँहरूले सहयोगी रूप हेर्नुपर्छ, सहयोगी भइदिनुपर्छ। अब त अहिले सहयोगी भइदिनुपर्छ, हामीलाई प्रोत्साहन गर्नुपर्छ। आखिर तपाईँले सबैले देश छोड्नु भने देश बन्दैन नि त, होइन र? मान्छेले जहाँ पनि बाँच्न सकिहाल्छ नि। तेस्रो तलामा काम गर्दै थियौँ, भिके राइना सर त्यही तलको अर्कोतिर काम गर्दै हुनुहुन्थ्यो, अरू ग्रुपै थियो।
हजुर। हजुर।
अनि टेबलमा हामी यसरी बसेका थियौँ कि बिचमा म थिएँ, यता लेफ्टतिर हाम्रो प्रदीप भण्डारी, राइटतिर अर्को अटोक्याड गर्ने, दौडिन पनि नमिल्ने, यति ठुलो भुइँचालो आयो, त्यो त हामीले कल्पनै गरेका थिएनौँ।
हजुर। हजुर।
हेर्दा हेर्दै हल्लियो र यो हामी बसेको वाल छ नि त, दुईवटा वाल, म त फेरि मेसनरी पढेको मान्छे, फेरि टेम्पलको स्टडी गरेको मान्छे, त्यो कसरी जान्छ भनेर त्यो प्र्याक्टिकल भुइँचालो बढ्दै गयो, यो क्र्याक छुट्टिँदै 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 गएर बाहिर धुलीमण्डल भइसक्यो।
हजुर। ए। सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ परमजी।
आजको कुराकानीमा हामीले तीनवटा भागमा विषय प्रस्तुत गरेर सरलाई प्रश्न गर्न खोजिरहेका छौँ। पहिलो सरको आफ्नो पारिवारिक पृष्ठभूमिदेखि लिएर वातावरण, उत्प्रेरणाका विषयहरू, दोस्रो पढाइ, तेस्रो चाहिँ नि हजुरको सडक विभागमा छिरिसके पछाडि सडक विभागभित्र विभिन्न पदमा बसेर काम गरेका नवीनतम कामहरू, साथसाथै नीतिगत रूपमा यहाँले चालेका नेतृत्व तहमा रहँदाखेरि चालेका विषयहरूलाई विभाजन गरेर हामी अगाडि बढ्न कोसिस गरिराखेका छौँ सर।
हुन्छ,
सबभन्दा पहिले सरको बाल्यकालबाट नै सुरु गरौँ।
हजुर हजुर,
सरको बाल्य अवस्था र त्यति बेला सरको स्वभाव, त्यसै गरी विज्ञानप्रतिको रुचिका विषयमा थोरै अलिकति केही भनिदिनु होला नि सर।
हुन्छ हस्। अब मेरो जन्मस्थल चाहिँ तनहुँ जिल्ला, तत्कालीन त्यो बेला बरबन्ज्याङ गाविस वडा नम्बर 8 नाब्रुङ भनिन्थ्यो तनहुँको।
हजुर।
त्यो चाहिँ डुम्रेदेखि केही उता पऱ्यो, 3-4 किलोमिटर भित्रतिर, डुम्रे छिर्कन भन्ने पृथ्वीराजमा पहाड छ नि, म चाहिँ त्यहाँ जन्मिएँ।
ए
मेरो चाहिँ अब म विजय जैसी, मेरो बाजेहरू चाहिँ ज्योतिष व्याकरणबाट आयो भएर म जैसी भएको, तर मेरो पोरपोर थर चाहिँ हड्खले।
ए हजुर।
तपाईँले तनहुँ जिल्लामा जानुभयो भने त्यहाँ हड्खलेहरू प्रशस्त भेट्नुहुन्छ, बाहुनको एउटा समुदाय भनौँ न।
ए ए ए हजुर।
त्यस्तो भयो मेरो पारिवारिक पृष्ठभूमि चाहिँ। मेरो हजुरबुवा समाजसेवी खालको, बाजेहरू चाहिँ ज्योतिष, अनि मेरो बुवा चाहिँ अब निजामती कर्मचारी नै हुनुभयो शिक्षातिरबाट।
हजुर। हजुर।
अनि मेरो बाल्यकाल चाहिँ त्यही गाउँमा अब सामान्य मध्यमवर्गीय परिवार, कृषक भनौँ न, बाजे बुवाहरू चाहिँ, बुवा चाहिँ निजामती क्षेत्रमा जानुभयो। त्यसपछि म त्यहीँ जन्मिएँ र मैले प्रारम्भिक शिक्षा चाहिँ कक्षा 7सम्म चाहिँ म जहाँ जन्मिएँ त्यहीँ प्राप्त गरेँ, त्यहाँ पढेँ। अनि त्यसपछि म 8बाट 10को शिक्षा चाहिँ म त्यहाँभन्दा तल, तर हामी जन्मिने ठाउँ गाउँ थियो कि, अब त्यो गाउँतिर कस्तो हुन्छ नि, गाउँ र बेसी हुन्छ नि, बेसीमा चाहिँ खाद्यान्नहरू उत्पादन गर्ने, त्यसलाई गाउँमा ल्याएर खाने र जीविका चलाउने।
हजुर। हजुर।
अनि त्यो बेसीमा हामीलाई समस्या भयो कि, अब बेसीबाट गाउँ आउनुपर्ने जहाँ आउनुपर्ने मेरो आमाहरूलाई गाह्रो भनौँ न। अनि हामी परिवार बेसी झऱ्यौँ त्यसपछि।
ए
अनि म बेसीको स्कुलमा जानुपर्ने भएर चाहिँ त चन्द्रावती माध्यमिक विद्यालय, गाउँको चाहिँ मेरो आदर्श सरस्वती माध्यमिक विद्यालय 7सम्म पढेँ मैले।
हजुर। हजुर।
अनि 8, 9, 10 चाहिँ चन्द्रावती माध्यमिक विद्यालय भनेर म बेसीको स्कुलमा पढेँ। मैले भनेपछि मैले एसएलसी पास चाहिँ त्यहाँ चन्द्रावती माध्यमिक विद्यालयबाट गरेँ।
यसैमा जोडेर म अर्को प्रश्न गर्न गइरहेको सरलाई, जस्तो निजामती कर्मचारीहरूको छोराछोरी, विशेष गरी निजामती कर्मचारीहरू त विभिन्न ठाउँमा सरुवा हुनुपर्ने हुन्छ।
सही कुरा।
सरुवा हुने सिलसिलामा सर पनि विभिन्न अरू ठाउँमा पनि पढ्नुभयो होला पक्कै पनि। अनौपचारिक रूपमा हामीले कुरा गरे अनुसार चाहिँ नि कक्षा 6 मा हुँदाखेरि एउटा इभेन्ट भएको थियो सरको, त्यसबाट चाहिँ विज्ञानसँग सरको लगावलाई चाहिँ एउटा अन्तर्सम्बन्धित रूपमा हामीले हेर्न सक्छौँ भनेर मैले त्यसको अलिकति थोरै सरले ब्रिफ गरिदिनुहोस्।
ठ्याक्क तपाईँले भनिहाल्नुभयो। म कक्षा 6 मा अध्ययन गर्थेँ सायद त्यस बेला।
हजुर
त्यो बेला चाहिँ बर्खे बिदा थियो, हाम्रो एक महिनै बिदा हुन्थ्यो त्यो बेला।
हजुर
अनि मेरो बुवा चाहिँ उता सुर्खेतमा जाइरहनुहुन्थ्यो।
हजुर
अनि म पनि एक वर्ष समय बुवासँग बिताउँ भनेर पढ्ने पनि काम हुन्छ त्यहाँ भनेर बुवासँग गएँ म। अनि के भयो भने अब 6 कक्षा तनहुँ, अब हामी नर्मल्ली हामी बिजुली बत्तीमा पढ्ने पाएको जेनेरेसन होइन, हामी त टुकी बालेर पढाइ जेनेरेसन हो नि त।
हजुर एकदम
अनि मैले बिजुली त दमौलीमा देखिरहेको थिएँ, मेरो नजिकको सहर भनेको दमौली।
हजुर
अनि त्यहाँ म गएर बसेपछि मलाई एउटा धनुकुटा, सुर्खेत होइन धनुकुटा।
हजुर
अनि त्यसपछि म त दिउँसो त कोठामा बसेर पढ्थेँ। अनि यो बिजुली बल्ने, बिजुलीमा पढ्न पाउने हामी। अब मलाई अहिले एट्याच गर्दा मलाई अलिकति लाग्छ, अब मलाई यो अचम्म जेनेरेट भयो क्या त्यो बेला।
हजुर हजुर
अनि मैले धेरैले सेयर पनि गरेको थिएँ, सायद तपाईँको पोडकास्ट पनि पहिलोपल्ट होला, मेरो बुवालाई पनि ढाँटे जस्तो लाग्छ मलाई त्यो बेला। अनि बुवा अफिस जानुभयो, मलाई दिउँसो यो बत्ती टक्क बल्छ, यो स्विच अन गरेपछि बत्ती बल्छ, अफ गरेपछि निप्छ, यो के चिज गरेर त चिम बाल्दो रहेछ भनेर मलाई बडो क्युरियोसिटी भयो।
हजुर हजुर
अब मेरो त्यो बेलाको बुद्धि होइन, मैले एउटा काट्ने धारिलो ब्लेड भेट्टाएँ। अनि मैले त्यो गएको तारमा चाहिँ टक्क ब्लेड काट्न पुगेछु हुने बित्तिकै त अब मलाई करेन्ट लाग्ने नै भइगयो नि। अनि सट्ट करेन्ट लाग्यो, त्यो ब्लेड सट्टाएर यहाँ मलाई पनि एउटा दाग छ मेरो यहाँ, अहिले मलाई पनि सम्झना आउँछ।
लाग्ने भयो। ओहो हजुर
भनेपछि मलाई त्यो एउटा कौतूहलता जुन पछि प्रमाणित पनि भयो, मैले धेरै रिसर्चमा पनि काम गरेँ होइन, कता थियो कि जस्तो लाग्छ कि तपाईँले सम्झाउनु भयो।
हजुर
त्यो मूर्खता काम थियो, म कसैलाई गर्ने भन्ने प्रेरणा गरेको होइन, तर मैले सम्झँदा अनि मैले त्यो घाउ त भयो, मलाई बडो डर लाग्यो त्यसपछि त्यो कोठामा बस्नु हुने कि नहुने, के चिज आउने हो कि।
हजुर हजुर
अनि म तत्कालै यो एउटा ह्यान्डिप्लास जस्तो लाएर बुवा कहाँ गएँ। अनि मैले यसलाई छोपेँ बुवासँग, भन्न पनि भएन बडो, अब बुवाले त मलाई त गाली गर्नुहुन्छ।
हजुर
भनेपछि बुवासँग पढ्दा पनि यसलाई यस्तो लुकाएर पढेर मैले धेरै समय काटेको थिएँ।
हजुर।
अहिले तपाईँले सम्झाउनु भयो, धन्यवाद।
यसबाट पनि थाहा हुन्छ सरको विज्ञानप्रतिको, यो क्षेत्रप्रतिको, अनुसन्धानप्रतिको लगाव कस्तो थियो भन्ने कुरा। सर इन्जिनियरिङ विषय नै पढ्ने भन्ने खालको पहिले नै कुनै केही त्यस्तो थियो कि एसएलसी पछाडि त्यसको केही वातावरण बन्यो सर?
यस्तो भयो, अब मलाई चाहिँ ठ्याक्क यही बन्ने भन्दा पनि एउटा असल नागरिक बन्नुपर्छ होइन, एउटा कुनै क्षेत्रमा जानुपर्छ भन्ने चाहिँ थियो।
हजुर हजुर हजुर।
तर यस्तै यस्तै इभेन्ट्सले मलाई इन्जिनियरिङतिर अलिकति स्लोप रहेछ कि, जब म मेडिकलतिर ट्राई नै गरिनँ नि मैले भन्ने चाहिँ लाग्छ होइन। तर ठ्याक्क मेरो यही डिरेक्सन चाहिँ थिएन, विद्यालयमा पढ्दासम्म डिरेक्सन थिएन।
सरले आइएससी चाहिँ त्रिचन्द्रमा पढ्नुभयो?
पढेँ। अब मेरो शिक्षातर्फ कस्तो हो भने, जस्तो मैले एक दुईवटा छुट्टा भन्नुपर्ने कुराहरू नि, जस्तो म क्लास कक्षा 1 देखि म फर्स्ट भएँ पढ्नमा।
हजुर हजुर हजुर
अनि जनरली स्कुलै फर्स्ट हुन्थेँ त्यो बेला म।
हजुर।
अनि 1 2 3 4 5 म एकदम राम्रो पढ्थेँ। 6 क्लासतिर गएर अलिकति मैले आफूलाई ब्यालेन्स गर्न सकेको थिएँ, म सेकेन्ड थर्ड हुन पुगेको थिएँ होइन।
ए
त्यसपछि मैले स्कुल पनि चेन्ज गरेँ। अनि 8 क्लासमा त नयाँ स्कुल, त्यो नयाँ स्कुल चाहिँ विभिन्न ठाउँबाट आउने ठाउँ थियो कि त प्रत्येक स्कुलमा फर्स्ट बोयहरू त्यहाँ जाने। भनेपछि हामी 6-7 वटा स्कुल फर्स्ट बोयहरू भेला हुने। अनि 8बाट 9मा जाँदा म थर्ड भएँ। अनि 9बाट 10मा जाँदा फेरि म फर्स्ट भएर मैले स्कुल फर्स्ट भएँ त्यहाँ फेरि।
हजुर
त्यो बच्चाहरूलाई पनि जितेर क्लास 1 2 का पनि। अनि मलाई प्रेरणा के कुरा गरेँ मैले।
हजुर।
अब त्यो त्यसपछि म जब 9बाट 10मा गएँ, एकदम बोर्ड फर्स्ट भएँ। त्यो बेला असाध्यै पुरस्कार पाइन्थ्यो। त्यहाँ माथि बयपानी घलेछा भन्ने ठाउँ थियो, त्यहाँ पुरस्कार लिन जानु पर्थ्यो हामी। म पुरस्कार लिन जाँदाखेरि त्यो भारी बोक्नु नसकेर पुरस्कारको कापीहरू पाइन्थ्यो, यति कापी अनि कलमहरू।
पुरस्कार चाहिँ के पाइन्थ्यो सर? हजुर
अनि त्यो म बोक्न नसकेको, मैले प्लास्टिकको यस्तो झोला दिएँ, बलै बलै घर पुर्याएको थिएँ। अनि त्यसपछि मलाई असाध्यै प्रेरणा भएछ। अनि मलाई पढ्न त मन लाग्ने नै हो, क्लास 1 2 दिनदेखि नै। मेरो टिचरहरू पनि हुनुहुन्थ्यो त्यो बेला, भारतीय सरकारको सेनामा गएर प्राप्त टिचरहरूले पढाउनुहुन्थ्यो। बडो डिसिप्लिन होइन, एकदम लाइनमा राख्ने होइन, कडा डिसिप्लिनमा पढेको म त्यसपछि।
ए
अनि चन्द्रावती स्कुल गएपछि पनि त्यहाँ 9 10मा पढ्दाखेरि पनि त्यहाँ ठुलो, हामी त सयौँ विद्यार्थी हुन्थ्यौँ त्यहाँ त्यो बेला। म अस्ति स्कुल गएको थिएँ, एकदम कम विद्यार्थी भएर अहिले असाध्यै धेरै विद्यार्थी।
त्यति बेला सामुदायिक विद्यालयमा नै पढ्ने ट्रेन्ड थियो।
अनि म एसएलसी पुरा सेन्टर आउँथेँ, त्यहाँ 300-400 विद्यार्थी आउँथे। अनि म त्यहाँ हेर्दाखेरि ओहो यो चन्द्रावतीको फर्स्ट हो यो भनेर देखाउँथेँ क्या मलाई। भनेपछि म पढेर त मलाई देखायो नि त। भनेपछि यो पढ्ने त एकदमै उत्तम काम रहेछ र इन्ट्रेस्ट पनि भयो कारणले। अनि मलाई एकदम प्रेरणा भनौँ न। त्यसपछि नै मान्छेलाई म अरूलाई पनि के भन्न चाहन्छु भने कसैलाई पढ भनेर पढ्ने होइन कि, मेरो छोराछोरी पनि छन् होइन, बच्चाहरू पनि छन् नि त, उनीहरूलाई आफ्नो भित्रबाट निस्किनु पर्ने कि त्यो। अनि त्यसपछि उसले आफूलाई टाइम पायो भने पनि यसो जहाँ मौका पाउँछ पढिहाल्छ क्या, उसले इन्ट्रेस्ट जगाइदिएपछि। त्यो एकछिन गाली गरेर एकछिन पढाएर हुने होइन नि त। त्यसबाट त्यो इन्ट्रेस्ट त्यहाँ जागो मेरो।
अनि पछि मलाई पढ्ने प्रेरणा मिल्दै गएर पढ्न थालेँ जस्तो लाग्छ कि स्कुलको कुरा गर्दा चाहिँ। त्यसपछि म तपाईँको एसएलसी पास गरेपछि म काठमाडौँमा गएँ। अनि मैले त्रिचन्द्र कलेजमा आइएससी सुरु गरेँ होइन। अनि आइएससी मैले त्रिचन्द्र कलेजबाट पढेँ। अनि आइएससी पढ्न साथ म बी पुल्चोक इन्जिनियरिङ कलेजबाट पढेँ। त्यहाँ बिचमा अलिकति ट्विस्ट छ, अलिकति कुरा गर्नु पछि आयो भने गरौँला।
हजुर। म प्रसङ्गमा आउँछु सर। हजुर
अनि त्यसपछि म ब्याचलर मैले पुल्चोक इन्जिनियरिङ कलेजबाट गरेँ।
हजुर
अनि केही समय म बाहिर काम गरेँ कन्सल्टिङतिर होइन। अनि यसो हुँदै मैले मास्टर्स डिग्री गरेँ पुल्चोक इन्जिनियरिङ कलेजबाटै होइन।
हजुर
पढाइको सिलसिला त्यसरी अघि बढ्दै मेरो मास्टर्स गरेपछि मैले केही समय पढाएँ थिएँ होइन।
हजुर।
अनि पढाएपछि म फेरि पढाउँदा पढाउँदै म स्कलरसिप पाएर पिएचडी गर्न गएँ।
पुल्चोक र खोपामा पढाउनु भयो सरले होइन, दुई ठाउँमा?
खोपा त मैले अझै पिएचडी सकेर आएपछि पछि पढाएँ।
ए हजुर
पुल्चोक इन्जिनियरिङ कलेज चाहिँ मास्टर्स सक्ने बित्तिकै पढाएँ मैले एक वर्ष।
हजुर
त्यहाँ ब्याचलर ल तहमा मैले एकदमै शिक्षक भएरै पढाएँ मैले फुल आवर एक वर्ष चाहिँ।
हजुर हजुर।
त्यसपछि पिएचडी गर्न गएँ म।
त्यो पिएचडी जानुभन्दा अगाडि यो आइएससीकै प्रसङ्गलाई थोरै म जोड्न खोजिरहेको छु। सरले आइएससी सँगसँगै डिप्लोमा इन्जिनियरिङ पनि गर्नुभयो भन्ने सुनेको थिएँ मैले।
हो,
यो कसरी सम्भव भयो? सरले कसरी म्यानेज गर्नुहुन्थ्यो यो टाइमिङलाई?
एकदम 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 सही कुरो।
कहाँ कहाँ पढ्नुभयो, कसरी पढ्नुभयो सर थोरै?
अब यो आफ्नो कन्फिडेन्स लेभल, आफ्नो धेरै इच्छा भएपछि अब त्यो मान्छेले कसरी मिलाउँछ भन्ने कुरो इक्जाम्पल हुनसक्छ कि त्यो सायद।
हो हो हो,
अब जस्तो म आइएससी मैले रेगुलर पढिरहेको थिएँ त्रिचन्द्रमा होइन, डे टाइमको थियो फिजिक्समा। अनि मैले फर्स्ट इयरको जाँच दिएँ। जाँच दिएपछि मेरो सोचे जस्तो मेरो नम्बर आएन त्यो बेला, 66% आएको थियो भनौँ न, त्यो राम्रै रहेछ नि त, राम्रै रहेछ होइन।
त्यो त राम्रो हो।
तर मेरो सोचे जस्तो मलाई चित्त बुझेन।
सरलाई चित्त बुझेन।
अनि मलाई के लाग्यो भने त्यो 66% आएर त मलाई इन्जिनियर त हुन सक्दिनँ, अथवा अरू मल्टिपल पाथहरू छन् कि भनेर मैले यसो सोध्दै जाँदा अनि त्यो बेलामा त्यो इलेक्ट्रोनिक्स इन्जिनियरिङको सब इभन डिप्लोमाको पनि बडो चान्स थियो त्यो बेला। अनि मैले त इन्जिनियर हुनुपर्ने थियो, म त्यताबाट पो छिटो पुग्छु कि भनेर मैले त्यो इन्ट्रान्स दिएछु आइएससी डिप्लोमा इन्जिनियरिङको। अनि असाध्यै टफ एक्जाम थियो, तर मैले त आइएससी पढिसकेँ भएर मैले फर्स्ट लिस्टमा माथि नाम निकालेँ डिप्लोमा इन इन्जिनियरिङ। अब मलाई लोभ लाग्यो क्या, अब उता त स्योरै छ म त्यता गएपछि इन्जिनियरिङ पुग्छु, यता आइएससीमा बस्यो भने अब सेकेन्ड इयर दिनै छ, के हुने हो के हुने हो। अनि मैले के गरेँ भनेदेखि धेरै मैले कन्सल्ट पनि गरेँ जस्तो लाग्छ कि।
हजुर।
अनि मैले मेरो दिउँसोको आइएससीको परिचय उसलाई बिहान सारेँ, सार्न मिल्थ्यो। अनि प्र्याक्टिकल लिनु पऱ्यो पुरै। अनि क्लास भएसम्म लिने, तर धेरै क्लास लिनु भ्याउँथिनँ मैले। म बिहान जुरुक्क उठ्थेँ, सायद 6 बजे 6:30तिर म 7 बजे त प्र्याक्टिकल गर्न पुगिसक्नु पर्थ्यो त्रिचन्द्रमा। अनि 7 बजीबाट 9 बजीसम्म प्र्याक्टिकल गरेर घर फर्केर साइकलमा घर फर्केर आएर खाना खाएर टी स्क्वायर बोकेर अब म पुल्चोक क्याम्पसमा डिप्लोमा इन इन्जिनियरिङ पढ्न जान्थेँ।
जिउनमा पढ्नु।
अनि फेरि त्यहाँको पढाइ त एकदम टफै हुन्छ नि होइन, सेमेस्टर सिस्टम हुन्छ, पुरा हाजिर गर्नुपर्ने, लेथहरू चलाउनु पर्ने, त्यहाँ गर्नुपर्ने। अनि त्यो सकेर म तपाईँको 4 बजीसम्म त्यहीँ हुन्थेँ होइन। अनि अब मेरो फेरि अब आइएससीतिर छ, फेरि मेरो सेकेन्ड इयर छ, त्यो पढाइ
तर सरलाई इन्जिनियरिङमा सजिलो चाहिँ भयो, आइएससी पढ्दै गरेकाले पढ्नलाई सजिलो भयो।
सजिलो चाहिँ भयो, किनभने फर्स्ट इयर भएकोले साइन्सको विषयहरू मिल्ने, मलाई धेरै हार्डवर्क गर्नु परेन।
हजुर।
खालि मलाई अप्ठ्यारो भनेको ड्रइङ र त्यो industrial structure, mechanical structure engineering होइन, मेकानिकलको लेथ चलाउने, मेसिनहरू चलाउने प्र्याक्टिकल।
practical विषय mechanical.
अनि त्यसपछि त्यो सकेर म 5 बजीबाट म ठैटीमा कोचिङ पढ्न जाने हामी। त्यो बेला इन्जिनियरिङमा धेरै यो फेमस ठाउँ छ, ठैटीमा सरहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ तपाईँको आइसीको, फिजिक्सको अथवा केमिस्ट्रीको त्यहाँ कोचिङ पढाइ हुन्थ्यो।
हजुर
अन्त बिचको टाइममा खाजा खाएर हामी त्यहाँ ठैटीमा गएर 6 बजीबाट कोचिङ सुरु हुन्थ्यो, 5:30बाट सायद, 5:30बाट 8:30 9 बजीसम्म म कोचिङ पढ्थेँ रेगुलर।
हजुर हजुर
अनि 9 बजी अब घर गएर खाना खाएर फेरि सुतेर भोलि बिहान त त्यो लाइफ फेरि गर्नु पऱ्यो। भनेपछि मैले करिब करिब जीवनको 1 वर्ष 1.5 वर्ष म सायद 6 घन्टा 5 घन्टा मात्रै सुतेँ होला।
हजुर
मेरो रफ्तार 5 बजी बिहानको सुरु भएर बेलुका 9-10 बजीसम्म रफ्तार हुन्थ्यो। र राम्रो कुरा के हो भनेदेखि तपाईँको झन् सेकेन्ड इयरमा मैले त्यस्तो दुःख गरेर उता पढ्दाखेरि यता डिप्लोमातिर पनि मैले स्टाइपेन्ड खान्थेँ, राम्रो हुन्थ्यो।
हजुर।
उता पनि मेरो पर्सेन्टेज बढेर 76% आयो फेरि आइसी सेकेन्ड इयरमा, हेर्नु न, झन् प्रगति भयो।
स्कलरसिप। झन् प्रगति भयो। जति मिहिनेत जति टाइम म्यानेजमेन्ट त्यति नै प्रगति भयो।
बरु अति प्रगति भयो। त्यस भएर मान्छेले एकदम लाग्यो भने होइन, अब म त्यहीँ बरु आइसी नै पढेर बरु मेरो त्यो पर्सेन्ट नआउनु सक्थ्यो।
हजुर हजुर
यता डिप्लोमा बिहान दौडु भएर अझ मेरो पर्सेन्ट बढेर आयो।
हजुर।
अनि मैले के सोचेँ भने अब म एकदम कम्फर्टेबली इन्जिनियर हुन्छु भनेर मैले आफ्नो पेस आइसी उता सक्ने बित्तिकै मैले स्कलरसिपमा जाँचो दिन थालेँ।
हो
र म भाग्यवश भनौँ दुर्भाग्यवश भन्नुपर्छ, अहिले भनौँला त्यसो पनि। अनि म तपाईँको मेकानिकल इन्जिनियरिङमा सेलेक्सन भएर म डाक्टर DY Patil education academy भन्ने संस्था आएको थियो, त्यो भर्खर भर्खर आएको थियो नेपालमा, त्यो ठुलो संस्था थियो।
नेपालगञ्ज। हजुर।
त्यहाँ मेडिकल इन्जिनियरिङ 100 जना एमबिएस पढाउने, बिडिएस पढाउने, हामी ठुलो साथीहरूको भएर त्यहाँ 6 महिना बडो इन्जोय गरेर बस्यौँ हामी त्यहाँ। अहिले पनि हामी हाम्रो साथीहरू भेट्नुहुन्छ त्यो बेलाको, धेरै डाक्टर भइसक्नु भएको, हाम्रो अहिले स्वास्थ्य सेवामा पनि हुनुहुन्छ एकजना बिडिएस सर प्रकाश सर, अनि हामी अहिले पनि भेट हुन्छौँ।
ए ए हजुर हजुर
अनि त्यस्तो भएर पछि मैले त्यो डिप्लोमा इन्जिनियरलाई 2 वर्षतिर सकेर म उतातिरबाट अब म मेकानिकल पढ्न गएँ।
हजुर
अब पछि त्यो दुर्भाग्यवश भन्नुपर्छ, त्यो डाक्टर DY Patil education एकाडेमीले तत्कालीन समयमा एफिलिएसन पाउन सकेन।
हजुर।
त्यसपछि हामी यता न उताका भयौँ फेरि, हेर्नु
हो हो, त्यो सम्बन्धन पाएन त्यो भयो।
हामी त सम्बन्धन पाएन। अनि अब हामी फर्किने कि जाने भयौँ। अनि हामी अब यहाँ बस्दा झन् यो जीवन असुरक्षित हुने भयो।
हो,
अनि हामी काठमाडौँ फर्किएर मैले पुल्चोक इन्जिनियरिङ कलेजको इन्ट्रान्स तयार गरेँ। त्यसपछि म किन मेकानिकल गएँ भन्ने व्यर्थ गयो करिब एउटा अनुभव भयो, लेसन लर्न भयो, साथीहरू कमाइयो होइन।
हजुर। त्यो 6 महिना चाहिँ व्यर्थ गएछ। हजुर, त्यही पनि एउटा अनुभव त भयो जीवनमा एउटा। हो
अनि अर्को कुरो त इम्पोर्टेन्ट कुरा त फेरि मैले मेकानिकलबाट सिभिलमा स्विच गरेँ नि, हेर्नुहोस् है त।
हो
त्यो बेला के भनाइ थियो भने यो सिभिल इन्जिनियरिङ त असाध्यै धेरै छन् अरे, यो रोजगार पाइँदैन अरे, नेपालका सिभिल इन्जिनियर त फाला फाल्छन् भन्ने हल्ला नि। हेर्नु, हल्लाले मान्छे कति काम गर्छ भन्ने देखाउँछ कि यसले। त्यही भएर त मैले सिभिल नगरेर म सिभिलमा मैले भर्दै भएन त्यहाँ जाँदा, म मेकानिकल भरेर गएको हो नि, डिप्लोमा इलेक्ट्रोनिक्समा थियो,
हजुर हजुर। डिप्लोमा केमा पढ्नु भएको थियो सरले? इलेक्ट्रोनिक्समा थियो। त्यो बी पढ्दा बरु इलेक्ट्रोनिक्समा जानुपर्ने, मेकानिकलमा स्विच हुनुभयो, मेकानिकलबाट फेरि सिभिलमा आउनुभयो।
स्विच भएँ एक्ज्याक्टली, सिभिल फेरि सिभिलमा स्विच गएँ होइन, सिभिल हो यो पनि भेरी इन्ट्रेस्टिङ।
यो पनि इन्ट्रेस्टिङ नै विषय भएछ। हजुर
अनि पछि बुझ्दाखेरि त सिभिल इन्जिनियरिङ त धेरै राम्रो विषय रहेछ होइन, जुन हामी अहिले छ त्यसलाई कन्टिन्यू गऱ्यौँ नि त।
हजुर।
पछि मेरो पढाइ चाहिँ त्यसरी ट्विस्ट भएको थियो कि त्यो बेला इन्जिनियरिङ।
अब सर चाइनाबाट पिएचडी गर्नुभयो सरले होइन?
ठिक ठिक हो,
त्यति बेलै चाइनाबाट विदेशी चाइनिज प्रोफेसरहरू ल्याएर यहाँको चाहिँ मन्दिरहरूको त्यो स्ट्रक्चरल के स्टेबिलिटी हेल्थ मोनिटरिङ
एकदम हेल्थ हो, हेल्थ मोनिटरिङ अथवा सिस्मिक क्यापासिटी इभ्यालुएसन भन्छ त्यसलाई।
गराउनु भएको थियो। त्यो पनि एउटा नौलै कुरा थियो होला नेपालमा होइन?
एकदम एकदम सही हो,
स्ट्रक्चरल्ली यहाँका चाहिँ ती संरचनाहरूलाई हेर्ने ट्रेन्ड थिएन होला पक्कै पनि।
हो एकदम
पहिलोपल्ट सरले यो पनि एउटा नवीनतम काम गरेको भन्ने सुनिएको छ, यसको के अनुभव सर?
हो, एकदम सही यहाँले सम्झाउनु मलाई। जस्तो मैले यहाँ मास्टर्स गर्दाखेरि मेरो थेसिसको टपिक चाहिँ टेम्पलहरूको टपिक थियो, seismic capacity evaluation of temples भनेर मैले काम गरेको थिएँ।
ए हजुर हजुर।
अनि मैले यहाँको भक्तपुरका 10वटा टेम्पलहरूको फाइनाइट एलिमेन्ट मोडल बनाएर त्यो सिस्मिक एनालाइसिस गरेर मैले मास्टर्स थेसिस सकेको थिएँ।
ए हजुर
अनि म जब पिएचडी गर्न गएँ, अब मलाई के लाग्यो भने अब यो मैले टपिक सिफ्ट गर्नुपर्छ कि, किनकि म त यस्तो ब्रिजको ल्याबमा आएको छु।
हजुर। ए हजुर। हो
चाइना भनेको त एकदम हाई स्प्यानका ठुला ठुला संरचना बनाएको बेला हेर्न त बेला असाध्यै चिन विकास भएको बेला हो क्या त्यो।
हजुर।
म जुन पिरियडमा गएँ 2003बाट 2005सम्म, 2बाट 5सम्म भनौँ न, एकदम डेभलपिङ भयो फेज त्यो बेलामा।
ए हजुर, त्यो डेभलपिङ नै थियो त्यति बेला। हजुर
अनि मैले तैपनि म त्यहाँ गएर पहिला सुरुमा मैले ब्रिजमा स्विच त गरिसकेको थिएँ, तर मेरो आफ्नो यो देशप्रतिको अलिकति समर्पण, त्यो टेम्पलप्रतिको अद्गा, मलाई भन्थे साथीहरूले, चिनका मेरो चिनिया साथीहरूले, ओहो तैँले टेम्पलमा पिएचडी गरेर, तैँले त टेम्पलमा मास्टर्स गरेर रहेछ पो, त्यहाँ राम्रो टपिक पाइस्, यहाँ भने जस्तो भयो, तँलाई आशीर्वाद आयो भन्थे तिनीहरूले।
हजुर।
अनि मैले के सोचेँ भने त्यहाँ गएपछि यी सेन्सरहरूमा काम गरेँ मैले।
हजुर।
सेन्सरहरू राखेर यो स्ट्रक्चर कति बलियो छ, कमजोर छ, यसको आयु कति छ भन्ने मेरो टपिक हुनु पुग्थ्यो उता। त्यो ब्रिजमा थियो। मलाई लाग्यो, मैले प्रोफेसरलाई भने यो टेम्पलमा मैले यस्तो काम गरिरहेको छु प्रोफेसर, मसँग एकदम डाटाहरू छ, हामी यो सेन्सर त्यहाँ राखेर त्यसको डाटा एनालाइसिस गरेर हाम्रो टेम्पल बारेमा के लेख्न सकिन्छ भने त यो नेपाललाई पनि कन्ट्रिब्युसन हुन्थ्यो होइन, मेरो पढाइ पनि पुरा हुन्थ्यो भनेपछि मेरो प्रोफेसर एकदम खुसी हुनुभयो।
हजुर हजुर। हो। ए
चिन र नेपाल त एकदम घनिष्ठ साथी त हो नि, अनि उहाँलाई नेपाल पनि आउनु मन पनि लाग्ने।
एकदमै।
अनि म 2002मा मेमा गएँ, 3-4 महिनापछि हामी काठमाडौँ लिएर आयौँ टोली, ए ठुला ठुला मेसिन बोकेर त्यसलाई यो भन्सार कटाउनु पनि गाह्रो भएको थियो त्यो मसिनहरू। अनि 7-8 जना प्रोफेसर ल्याएर यहाँ पुल्चोक इन्जिनियरिङ कलेज, हाम्रो प्रोफेसर प्रेमनाथ मास्के सर मेरो गुरु, अनि उहाँ हामी कोल्याबोरेसन गरेर हामीले यहाँ म 7 दिन जति बसेर ती सबै 3टा टेम्पलमा हामीले सेन्सर राख्यौँ अनि स्टडी गऱ्यौँ हामीले।
हजुर हजुर, प्रेम सर। हजुर
अनि त्यसलाई हामीले एकदमै world famous paper engineering structures भन्ने छ, त्यो बेलायतबाट प्रकाशित हुन्छ, त्यसमा पेपर दिएको यस्तो छिटो पब्लिस भयो, त्यस्तो एकदम रियर हुँदो रहेछ कि त्यस्तो यस्तो पौडा तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ, एकदम साइट भयो पेपर पनि हो त।
हजुर। ए त्यो एकदम नयाँ कुरा भयो नि त त्यो। हजुर। ए
अनि मेरो दोस्रो पल्टमा एकपल्ट रिभ्युअर्सको कमेन्ट आयो, दोस्रो पल्ट एक्सेप्ट हो त पेपर।
ए
भनेपछि हामीले त्यसमा टेम्पलहरूको अवस्था, होइन, फ्युचर अर्थक्वेक थाम्न सकिन नसक्ने होइन। र त्यो डाटा अहिले पनि काम लाग्न सक्छ। अहिले त्यो 72 पछिको भूकम्प पनि चेन्ज के भयो भनेर अझै मेरो इन्ट्रेस्ट नि अब फ्युचरका कुराहरू गर्दा फेरि गरेर हामी त्यो काम गर्छौँ कि भन्ने पनि लागिरहेको
त्यसले के रिजल्ट के निकालेको थियो सर त्यो?
होइन। रिजल्ट चाहिँ कस्तो हुन्छ भने ठ्याक्क यति वर्षमा यस्तो हुन्छ भन्न सकिन्न होइन।
हजुर हो
रिसर्च भनेको र रिसर्च हो त्यो होइन। त्यसले चाहिँ हाम्रा टेम्पलहरू बलियै छन् होइन, बलिया छन्, टिक्छन् भन्ने नै देखाएको थियो।
भन्ने देखायो।
अनि त्यसका टाइम पिरियडहरू हुन्छन्, फ्रिक्वेन्सीहरू हुन्छन्, त्यो म्याच गर्दाखेरि त्यो एउटा रियल स्ट्रक्चरै हो है। अब किनकि त्यो बेला त तपाईँको मेटेरियल, कन्स्ट्रक्सन मेटेरियल पनि अहिले जस्तो थिएन नि त है,
सरले एनालाइसिस गरेको टेम्पलहरू 2015को अर्थक्वेक पछाडि केही ड्यामेज भएको छैन?
भएनन्।
छैनन्।
यी तिनटै टेम्पलहरू अस्ति 72 सालमा पनि ड्यामेज भएनन्।
हजुर।
र हाम्रो स्टडी भनौँ न, हामीले त्यही रेन्जमै निकालेका थियौँ। त्यो भएर मैले गरेको यो पाँचतले मन्दिर, एउटा इच्छेश्वर टेम्पल, अर्को स्यालन गणेश टेम्पल भन्ने तिनवटा टेम्पल छन्।
ए
त्यो स्टडी पनि अहिले फेमसै छ, धेरै साइटेसन पनि भइरहेको छ र त्यसमा हामीले अझै काम गर्न सक्छौँ।
योसँग सम्बन्धित मन्त्रालय पर्यटनसँग पऱ्यो होइन सर यो?
हो, यो चाहिँ नगरपालिका, भक्तपुर नगरपालिकाले हेर्थ्यो त्यो मन्दिर चाहिँ होइन त्यो बेला।
हजुर। ए
अब यो बिल्डिङ एन्ड आर्किटेक्ट हुनसक्छ होला होइन, सहरी विकासै
जस त्यो पनि एउटा सिकाइ, त्यो अनुसन्धान काम लाग्न सक्छ फेरि पनि।
एकदम एकदम काम लाग्न सक्छ एकदम
त्यसपछि सर लोकसेवा दिन आउनुभयो
होइन। अनि त्यसपछि के भयो, म फर्किएँ। त्यसपछि मैले आफ्नो पढाइ सुरु गरेँ। मेरो पढाइ चाहिँ तपाईँको ब्रिजतिर लाग्यो, अब पिएचडीको पढाइ।
भनेको पिएचडी चाहिँ? हजुर
अनि मैले पढाइलाई अब त्यो बेला त म एकदम यङ समयमै थिएँ, मैले 29 वर्षमा त पिएचडी सकेको।
हजुर
मैले त्यो बेला 25-26 वर्षको थिएँ। असाध्यै मेरो पढाइप्रति स्लोपै थियो, मैले असाध्यै मिहिनेत गरेर पढेँ।
हजुर।
अनि करिब करिब एक डेढ एक वर्षभित्रैमा मैले मेरो टपिक होइन, फाइनाइट एलिमेन्ट मोडल अपडेटिङ भन्ने थियो। त्यो चाहिँ कस्तो भने मोडेल पनि बनाउने, हामी तपाईँ फाइनाइट एलिमेन्ट भन्ने सुन्नुहुन्छ होइन, जस्तो माइदास, स्याप, एनसिस भन्ने मोडेल बनाउने अनि सेन्सरहरू राखेर टेस्ट गर्ने।
ए हजुर हजुर। ए
अनि त्यो टेस्टको डाटालाई त्यो एनालाइटिकल डाटामा राखेर के डिफ्रेन्स छ त, कहाँनिर ड्यामेज अथवा कहाँ विक पार्ट हुँदा त्यो प्र्याक्टिकल रिपोर्ट देखाउँछ त, रिजल्ट देखाउँछ त भनेर ट्युनिङ गर्ने हो कि त्यो टपिक थियो।
ए ए
अनि मैले एउटा नयाँ त्यहाँको आर्च ब्रिजमा त्यो काम गरेको थिएँ। सिएफएसटी आर्च हो त्यो, जुन अहिले हामीले बन्दैछ रामदीमा।
ए ए हजुर।
त्यस्तो पुल मैले 2002मा पढाएको थिएँ, रामदीमा बनिरहेको अहिले त्यस्तै पुल थियो होइन 2002मा।
ए रामदीमा बनिराखेको जस्तो। हजुर हजुर।
अनि त्यसमा हामीले टेस्ट गऱ्यौँ र सक्सेसफुल्ली हाम्रो पेपर त्यो बेला engineering structures, journal of structure engineering भन्ने, सायद त्यो युनिभर्सिटीबाट त्यो जर्नलमा त्यो बेलासम्म पेपर पब्लिस भएको थिएन होला, म नै थिएँ होला पहिलो।
ए
र मैले त्यो पेपर पब्लिस भएपछि अनि त्यसपछि बल्ल नेपाली आएको छ अरे, एउटा इन्टरनेसनल पनि कम हुन्थ्यो कि त्यो बेला, रेकगनाइज भयो।
रिकग्नाइज भयो।
त्यो टेम्पलको पेपर पहिलो, दोस्रो त्यो पेपर भएपछि म एकदमै त्यहाँ मलाई नेपालीको नै त्यहाँ गर्व भएको थियो, ओहो नेपालबाट आएको अरे भनेर त्यो एकदम राम्रो।
हजुर।
अनि चिनिया पेपरहरू मलाई इन्टरभ्यू लिन आउँथे
सरलाई त गर्वको विषय भयो नि, नेपालीलाई पनि गर्वको विषय भयो त्यति बेला।
एकदम। त्यहाँ म जानी नजानी चाइनिज बोलेर मैले पत्रिकामा इन्टरभ्यू दिन्थेँ, अलिअलि छ नि त बेला।
त्यो सकेपछि मात्रै सर लोकसेवा दिन आउनुभयो पिएचडी?
त्यसपछि त अब मैले लोकसेवाको मेरो कहानी त सुरु नै भएन नि।
हजुर
म त्यहाँ मास्टर्स गरिरहेको थिएँ होइन, सरी पिएचडी गरिरहेको थिएँ।
हजुर।
पिएचडीको 1, 2, 3 वर्ष सकियो। त्यहाँ पिएचडी फेरि एकदम गाह्रो छ चिनमा।
ए
तपाईँ त चिनमा तपाईँले पिएचडी सकेपछि त्यो चेक गर्नलाई विभिन्न ठाउँ पठाउँछ युनिभर्सिटीमा क्या, इन्डिपेन्डेन्ट 3 ठाउँ पठाइदिन्छ।
ए
त्यो तिनै ठाउँबाट ओके आएपछि बल्ल पिएचडी ग्रेजुएट भइन्छ कि। अनि 2005मा लाग्यो।
ए
अनि पिएचडी मैले सकिसकेपछि मेरो प्रोफेसरको चाहना त्यहीँ बस भन्ने थियो, त्यहाँ पनि कि तिमी त्यहाँ बस कि युएस उतातिर गएर कन्टिन्यू गर रिसर्च भन्ने थियो, किनकि मेरो 6-7वटा जर्नल भइसकेको थियो इन्टरनेसनल। अनि म त्यति भएपछि म पिएचडी सकेर नेपाल फर्केँ। अनि नेपाल फर्किँदाखेरि म हङकङमा पोस्ट डक्टरेट गर्ने पिएचडी पछिको रिसर्च भनेर फर्किए मान्छे म त्यहाँबाट, किनकि त्यो Hong Kong university of science and टेक्नोलोजीबाट professor viva लिन जानुभएको थियो मलाई, पिएचडी सुपरभाइजर।
हजुर। ए
उहाँलाई असाध्यै मन पऱ्यो म, उहाँलाई विद्यार्थी चाहिरहेको रहेछ, तपाईँ आउनुहोस् नेपाल जानुहोस् रेस्ट गर्नुहोस्, अनि 2 महिनापछि तपाईँ त्यहाँ आएर पोस्ट डक सुरु गर्नुहोस् भन्नुभयो।
ए
अनि म नेपाल फर्केँ। अनि नेपालमा त्यो बेला अलिकति यो युद्ध जस्तो थियो भनौँ न, हाम्रो इन्टरनल वार जस्तो, यो 63 सालको कुरा होइन, 62 63तिर पिकतिर थियो।
कुन कुन सालमा सर? 63मा। हजुर, पिकमा थियो।
अनि मैले हङकङको भिसा एप्लाई गर्दा गर्दै नेपालीलाई भिसै रिजेक्ट गरिदिएको थिएँ। म सायद 2-3 दिनले मात्रै ढिलो भएको थिएँ।
हजुर
अनि त्यो भएपछि म पोस्टडक गर्न जान पाइनँ, अब म नेपालमा बस्नुपर्ने भयो होइन केही समय।
हजुर।
अनि मैले त्यो समयमा लोकसेवाको सूचना निस्केको छ।
ए
यसमा इन्ट्रेस्टिङ कहानी छ। मेरो माइजू हुनुहुन्छ, माइजूले चाहिँ बडो डराइ डराइ अब पिएचडी गरिसकेका मान्छेलाई अब लोकसेवामा इन्जिनियरमा छिर्नलाई होइन, बा चाहिँ भान्जाले चाहिँ माइन्ड गर्ने पो हुन् कि त्यति बेला कुरो होइन, म प्रोफेसर हुने बेला मान्छे।
त्यति बेला त्यो पनि।
अनि त्यसो भन्नुभयो सूचना निस्किए लोकसेवामा भर्ने पो हो कि विजय भन्नुभयो। अनि मैले यसो सोचेँ, अब मलाई एउटा के थियो भने एउटा हुटुटी चाहिँ नेपालमा काम गरौँ भन्ने त थियो नि होइन, किनकि अब त्यसले त्यो भित्रले ड्र्याग गरे होला।
हजुर, त्यसैले ड्र्याग गर्यो सरलाई।
म फेरि गाउँको मान्छे नै भएँ आखिर, अब मेरो ठुलो सपना पनि होइन, अब धेरै ठुलो अब बाहन त विदेश बसे पनि ल देशमा काम गर्न त लोकसेवा त स्टेबल हो। त्यहाँदेखि मेरो पिएचडी चाहिँ ब्रिजमा थियो, सडक विभागमा पुल त बनाउनु छ नि त नेपालमा, यत्रो खोलाहरू छन् होइन, यत्रो म लेभलको मान्छे पनि छैन, अनि म जाने ठाउँ त सडक विभागै होला फेरि भनेर मैले अन्त पनि दिइनँ जाँच, फेरि कुनै विषय दिइनँ मैले।
हो, बनाउनु छ। सरको विषय नै त्यही हो।
र मैले त्यही समयमा ल मैले विचार गरेँ। अनि मेरो बुवा पनि अब छोरा चाहिँ देशै बसोस् भन्ने चाहना होइन, अनि त्यो भएको कारणले मैले फर्म भरेँ। अनि 1.5-2 महिना थियो, अनि म त एकदम पिएचडी छिटो गरेर आइसकेको थिएँ। मसँग बिई पास गरेका साथीहरू त यहीँ हुनुहुन्थ्यो नि त, 3 वर्ष कुरो त थियो, उहाँहरू कता कन्सल्टेन्सी जाइरहनु भयो, कन्ट्र्याक्टरमा जाइरहनु भयो, म आउँदाखेरि त एकदम फ्रेस हुनुहुन्छ, ल विजय जाँच दिनुपर्छ भन्नुभयो उहाँले पनि। अनि मैले सायद 1 महिना 1.5 महिनाको तयारी गरेर, त्यो बेला फेरि लामो क्वेसन सुरु भइसकेको थियो, पहिला अब्जेक्टिभ मात्रै हुन्थ्यो लोकसेवामा, हाम्रो पालाबाट चाहिँ क्वेसन ठुला लामो क्वेसन हुन्थ्यो।
ए
अनि मलाई त ग्याप भइसकेको थियो नि त
त्यो ठुलो ग्याप पछाडि लोकसेवा खोलेको छ 63मा फेरि सरले।
धेरै पछि एकदमै, हामी पहिलो ब्याच त्यो 54-55 सालदेखि लोकसेवा खाली थियो, 63मा धेरै हामी 19 जनाको लट हो त।
हो हो, खाली नै थियो।
अनि त्यसपछि तपाईँको मैले तयारी गरेन, मैले जाँच दिन गएँ, अनि जाँच दिएँ मैले। अनि त्यो बेला फेरि त्यति छिटो पनि रिजल्ट हुन्थेन। अनि मैले त्यही दुईवटा बिचमा म चाहिँ नि तपाईँको साउथ कोरियामा युनिसे युनिभर्सिटीमा मैले पोस्ट डक्टरेट मिलाइसकेको थिएँ त्यो बेला होइन। अनि तर मेरो बिहे भएको थिएन। अनि त्यो बेलाको समयलाई मैले बिहे गर्ने समय र पोस्ट डक्टरेट खोज्ने समय र लोकसेवा भेरी इम्पोर्टेन्ट टाइम रहेछ त्यो मेरो जीवनको।
लोकसेवा दिएर चाहिँ जानुभयो सर होइन?
लोकसेवा दिएर गएँ।
ए हजुर।
अनि त्यसपछि लोकसेवा दिएर म साउथ कोरिया गएँ, मैले बिहे पनि गरेँ, मेरो म्याडम म हामी साउथ कोरिया गयौँ। त्यो साउथ कोरिया असाध्यै राम्रो ठाउँ रहेछ हो त्यो बेलाको, चिनभन्दा पनि विकसित।
हजुर,
अनि त्यसपछि युन्से युनिभर्सिटी एकदम टप युनिभर्सिटी हो। अनि मेरो ऱ्याङ्किङ पनि राम्रो थियो त्यहाँ, त्यो पोस्ट डक्टरेट हुने जब जति त हो नि।
अब त्यही पोस्ट डक्टरेटकै विषय अलिकति सोधौँ। धेरै विषय प्रसङ्ग आइरहेको छ। सरले दुईवटा पोस्ट डक गर्नुभएको छ। यो पोस्ट डक वास्तवमा के हो सर?
एक्ज्याक्टली। अब यस्तो जस्तो तपाईँको कोही मान्छेले पिएचडी सकिसकेपछि अझ बढी गहन अध्ययन गर्ने हो क्या त्यो पोस्ट डक्टरेट भने चाहिँ, डक्टरेट गर्ने पोस्ट भनेपछि त्यो बिचको पनि हो प्रोफेसर हुने, अझै आफ्नो अझै ट्युन गर्ने क्या रिसर्चलाई, त्यो खालको त्यसलाई पोस्ट डक्टरेट भनिन्छ।
हजुर हजुर
पिएचडी पछिको अर्को अझै डिग गर्ने विधा भनौँ न, त्यो एकाडेमी नै हो।
हजुर हजुर।
अनि त्यो पछि नर्मल्ली प्रोफेसनल क्षेत्रमा गइन्छ, एकाडेमिक क्षेत्रमा गइन्छ होइन पढाउनको लागि। अनि त्यो त्यहाँ म त्यो गर्दै नै थिएँ। अनि यहाँ गएर गरेँ। अब करिब 7-8 महिनापछि रिजल्ट भयो होइन, रिजल्ट भयो, रिजल्टमा मेरो नाम निस्कियो होइन। अब भनेपछि पोस्ट डक्टरेट गरेर त्यत्रो युनिभर्सिटीमा रिजल्ट निस्कियो। अब म मेरो त्यो बेला पनि एकदम डिलेमा थियो मेरो दिमागमा।
त्यो कति समय लाग्छ सर त्यो सक्नलाई चाहिँ पोस्ट डक चाहिँ जेनरली?
त्यो यस्तो मेरो 2 वर्षको थियो त्यो बेला, 1 वर्ष पनि छोड्न पाइन्छ, एक एक वर्षको नि हुन्छन् पोस्ट डक, एकभन्दा बढी वर्षका हुन्छन्।
ए हजुर। ए
अनि त्यसपछि मेरो 7-8 महिना भइसकेको थियो, 8-9 महिना जति। अनि अब मेरो दिमागमा एकदम प्लस माइनस दायाँ बायाँ नेपाल जाने त्यहाँ बस्ने होइन, अनेक दुविधा हुँदाहुँदै अनि त्यसपछि मैले फाइनल्ली आएर चाहिँ इन्टरभ्यू एटेन्ड गरेँ होइन। अनि इन्टरभ्यू एटेन्ड गर्दा पनि त अब निस्किन्छ नि भन्ने त ठेगान थिएन नि त। अनि मैले पुरै पारिवारिक छलफल गरेर गएर एटेन्ड चाहिँ गरौँ, अनि नामै निस्केपछि फाइनल भएपछि अनि फेरि छलफल गरौँ न नि त भनेर म म्याडमलाई उहीँ छोडेर यहाँ नेपाल आएर म लोकसेवामा इन्टरभ्यूमा एटेन्ड भएँ। अनि इन्टरभ्यूमा पनि इन्ट्रेस्टिङ छ कि फेरि म त इन्टरभ्यूको अघिल्लो दिन आइपुगेँ होइन।
हजुर।
इन्टरभ्यूको अघिल्लो दिन आइपुग्दाखेरि त साथीहरू त सबै कोही संविधान पढ्नु आएको होइन, टफ छ नि पढाइ त। अनि मैले के गरेँ भने अब मेरो त केही छैन हतियार। अनि मेरो इन्जिनियर मेरो पेपर पब्लिस भएको थियो नि एएससीको जर्नल, मैले एउटा जर्नल लिएँ इन्टरभ्यूमा। अनि म सट्ठ इन्टरभ्यू दिन गएँ। अनि अब उयो हुन्छ नि इन्टरभ्यू त। अनि शिवबहादुर प्रधानाङ्ग सर हुनुहुन्थ्यो हाम्रै पहिला डिजी साहब अथवा एकदम रेस्पेक्टेड मान्छे।
ए हजुर हजुर।
अनि उहाँ कहाँ गयो, अनि उहाँले मलाई प्रश्न सोध्नुभयो, के हो तपाईँ कहाँबाट आउनुभयो भने, हजुर म त यस्तो छ यहाँ पढिरहेको थिएँ, नेपालमा सडक विभागमा काम गऱ्यो भने अब राम्रो हुन्छ कि भनेर आएँ हजुर भने। अनि केमा पढ्नुभयो तपाईँले भने, अनि एउटा म हजुर यस्तो रिसर्चर पनि हुँ, यो पेपरमा ओहो यत्रो इन्जिनियरिङ तपाईँको स्ट्रक्चर इन्जिनियरिङ एएससीमा पब्लिस गरेको मान्छे तपाईँ सडक विभागमा आएर कसरी जागिर खानुहुन्छ? यहाँ मेरो बी पास गरेको मान्छे त टिकेको छैन भने तपाईँ त यत्रो 6-7 वटा जर्नल छन् तपाईँको, पोस्ट डक्टरेट खाइरहनु, यो एक सिट तपाईँले बेकारमा खेर फाल्नुहुन्छ भन्नुभयो होइन। अनि मैले सरलाई के भने, सर यो प्रति मेरो अगाध अगाध आस्था नभए भए यहाँ आउने यो जबप्रति म त्यत्रो गरेर आउँथेँ र हजुर, म आउँदै आउँथिनँ नि, म त्यत्रो सात समुद्रबाट आएको छु होइन, यो मेरो होइन हजुर, म काम गर्ने हो भने। अनि उहाँले ओहो, अनि एक दुईवटा प्रश्न सोध्नुभयो, अनि उहाँले एकदम राम्रो एक्सप्लेन गरिदिनु भयो, यो लेभलको मान्छे नेपाल आउने भन्नुभयो। त्यो एउटा इन्ट्रेस्टिङ घटना छ कि त्यो। त्यसपछि म साउथ कोरिया फर्केँ, अनि रिजल्ट भयो, मेरो नाम निस्कियो। त्यसपछि धेरै जानी नजानी जानी नजानी दुविधा हुँदाहुँदै म अन्तत सडक विभागमा आएर जोइन गरेँ। त्यो बेला एक वर्षको करिब सकियो, एउटा प्रोफेसरले पनि हुन्छ त नेपालमै गएर कन्टिन्यू गर, फेरि पछि मिल्यो भने आउँछ भन्नुभयो।
त्यो पोस्टडक सकेरै आउनुभयो? हजुर।
अनि म नेपाल आएँ त्यसपछि, अनि मेरो यात्रा सुरु।
त्यसरी सर सडक विभाग छिर्नुभयो, सडक विभागको नेतृत्व सम्हाल्ने तहमा पुग्नुभयो, विभिन्न चरणमा चाहिँ बढुवाका कुराहरू पनि रहे, धेरै पटक परीक्षा पनि दिनुभयो सरले। सेकेन्ड क्लासमा दोस्रो एटेम्पमा, थर्ड क्लासमा त दुई तिनचोटि नै, फर्स्ट क्लासमा त तेस्रोचोटिमा गर्नुभयो।
फर्स्ट क्लासमा तेस्रोचोटि। एकदम
यसका सङ्घर्ष केही थोरै यसो ब्याकग्राउन्ड सरले भनिदिनु न।
एकदम सही कुरो। सायद यो कसैलाई लेसन पनि हुनसक्ला, मान्छेले कुन लेभलसम्म धैर्यता गर्नुपर्छ भन्ने पनि जस्तो लाग्छ।
हुनसक्छ। हो।
जस्तो यस्तो भयो, मलाई अब म सडक विभाग जोइन गरेँ होइन, सडक विभाग जोइन गरेपछि अब म त मेरो त पुलमै भयो इन्ट्रेस्ट होइन, ब्रिज युनिटमा त्यति मान्छे पनि हुन्थेनन्, दुई चारजना सरहरू हुनुहुन्थ्यो, धेरै पुल पनि डिजाइन काम हुन्थेन नि त्यो बेला, केही पुल हुन्थे। म ब्रिजतिर छिरेँ। त्यसपछि अब म बस्दै जाँदा मेरो कस्तो भयो अवस्था भने म दुर्गममा जाने अवस्था भएन कि मेरो, किनभने म अब मेरो एक्सपर्ट ब्रिजतिर भयो, म एकाडेमी पनि भएँ।
एकाडेमिक पनि हुनुभयो सर, एक हिसाबले चाहिँ अब रिसर्चतिर लागेको मान्छे बाहिर जानुभन्दा बरु
हो, अनि मलाई परेवा त जान्थेँ पनि होला, तर म त्यहाँ पठाएँ मेरो हात चाहिँ के पऱ्यो भने विभागतिरै काम गर्ने पऱ्यो। अनि मेरो चाहिँ अरू जस्तो त्यो दुर्गमको नम्बर आउने पनि अवस्था भएन। मेरो भनेको त कि म लेखेरै हुने हो, नत्र म हुन्नँ भन्ने त क्लियरै थियो होइन।
क्लियर।
भनेपछि अब मैले अब मेरो सङ्घर्ष सुरु भयो त्यसपछि होइन। अनि त्यो लोकसेवा भनेको फेरि एकदम मिहिनेत गर्ने कुरो हो नि त। अनि मैले लोकसेवा गरेँ, डी हुन करिब मैले 6-7 वर्ष हुँदादेखि ट्राई गरेँ। एकपल्ट म बिचमा, म अहिले कहानी भन्छु, म बेलायत गएँ नि त पोस्ट गर्नु 2 वर्ष, त्यो बेला म छुटो क्या मेरो अगाडि जाँचहरू। त्यसपछि म 2 वर्ष त्यहाँ मैले जाँच दिनु पाएको थिइनँ नि त।
इन्जिनियर हुँदै जानुभयो कि सिडी भएपछि इन्जिनियर हुँदै जानुभयो सर?
इन्जिनियर हुँदै म गएँ। अनि त्यसपछि के भयो भने म उताबाट फर्किएपछि अब अरू साथीहरू भइसक्नु भयो नि त डी, त्यस भएर मेरै ब्याच त हुनुभएको थियो नि 63को सायद होइन, अझ डोल उताबाट आउने आइसक्नु भएको थियो।
हजुर।
अनि मैले आफ्नो पढाइ पहिला मैले अब प्रशासन पढ्नु पर्छ त्यहाँ, नेपाली भाषा जुन मैले छोडिसकेको थिएँ होइन लामो समय, किनकि म 6-7 वर्ष त विदेशै बसेँ, त्यो बेला मेरो त त्यो नेपाली भाषा त पुरै टुटिसकेको थियो नि त, अब पुरै इङ्ग्लिसमा लेख्ने पनि भएन। अनि अलिकति भाषा पनि मिलाउनु पर्ने। म पहिलो एउटा जाँच असफल भएको छु। म युकेबाट आउने बित्तिकै 1-2 महिना जाँच परेको थियो, त्यसपछि म दिएपछि नाम निकाल्थेँ क्या मैले। तपाईँले पनि देख्नुहुन्थ्यो होला पत्रिका, मलाई त लोकसेवामा पनि सर सबैले चिन्नुहुन्थ्यो, विजय जैसी भन्ने मान्छे, ए तपाईँ हो भन्नुहुन्थ्यो होइन।
एकदम।
अनि म त इन्जिनियर हुँदै 69 सालतिरै मैले फर्स्ट क्लासमा नाम निकालेको थिएँ। त्यो बेला भएको भए म अहिले त माथि सचिव भएरै रिटायरमेन्ट बेला भइसक्थ्यो। अनि त्यसपछि फेरि 3 वर्षपछि मैले निकालेँ, त्यसमा पनि म 1 नम्बर वैकल्पिक भएँ, अगाडि पनि 1 नम्बर वैकल्पिक भएँ। त्यसपछि पछिल्लो पटक चाहिँ मैले धेरै नै नम्बर जितेँ, करिब 6-7 नम्बरको डिफ्रेन्स जस्तो लाग्छ सेकेन्ड हुने वैकल्पिक साथीसँग। त्यो भएर म अन्तत फर्स्ट क्लास भएँ। अब हेर्नुहोस् है त, अब
सर कति सालमा? 76 77 सालमा।
यो 77 सालमा होइन।
हजुर।
अब कस्तो हेर्नुहोस् त, अब आफ्नो एकाडेमिक त्यत्रो हाई लेभलको छ होइन। अनि त्यसपछि जाँच कोही त एकैपल्टमा पास हुन्छ नि त, पास पनि भयो छैन। अनि पारिवारिक पनि जस्तो बच्चाहरू पनि त्यही टाइममा हुने होइन, म्याडमको जागिर पनि हुने, बच्चा पनि 3टा बच्चाहरू मेरो अलमोस्ट एउटै टाइममा भयो। अनि अफिसमा पनि हामी फेरि त्यस्तो चोरेर जागिर खाने होइन, हामी टक्क 10 बजे 9 आएर बेलुका 6-7 बजीसम्म 8-9 मोबाइलबाट हाजिर गरेर हामी जान्थ्यौँ। त्यो बेला बत्ती गयो बेला यताबाट वैदेशिकका साथीहरू आउँथे, हामी पुलका हामी भेट हुन्थ्यौँ कि त्यहाँ 8-9 बजीतिर बबर मलमा।
बर्मलको अफिसमा।
भनेपछि त्यो कहानी हेर्नुहोस् न, त्यो बेलाको अफिसको टाइममा त्यस्तो टाइट टाइम छ, फेरि बच्चाहरू पनि हुर्काउने पिरियड छ।
हजुर।
धन्य मेरो बुवा आमाले सपोर्ट गरिदिएर हामी दुवैले जागिर खान पायौँ।
अब त्यो एकपल्ट दिएछ फेरि फेल भयो, 3 वर्ष पुरो फेरि। अब आफ्नो कमजोरी केही छैन, लेखा पनि छ, यत्रो एक्सपर्ट पनि छ, नाम निस्किँदैन भनेपछि अब हाम्रो साथीहरू जो डिमोटिभेट हुनुहुन्छ नि एकचोटिमै, म कति रिस्कमा थिएँ, यदि मैले लेखेर ननिकाले मेरो उपाय थिएन होइन, तर नडगमगाइकन त्यसलाई आफ्नो क्लियर भिजन। मलाई एउटा इन्ट्रेस्टिङ कुरा के हो भने जाँच दिएर रिजल्ट भएन, मेरो नाम ननिस्किएर मलाई भोलिपल्टदेखि पढ्न मन लाग्ने कि फेरि।
ओहो, कति राम्रो, त्यो प्रेरणाको विषय भयो पनि।
त्यही त मेरो आफ्नो त त्यो हामी फ्रस्ट्रेट हुनै पर्दैन त, एउटा असफलता हो नि।
हजुर।
अनि यसरी लेखिदियो त्यो बेला यो एकुरेसीमा तयारी गरेको थिएँ। पछि त्यो कलमको थिकनेस पनि याद गर्थेँ मैले लेख्ने, पाइलट पेनको थिकनेस हुन्छ कि त्यसको 0.3 लेख्ने कि 0.5 लेख्ने कि। अनि टाइम तपाईँको प्रशासनमा 10वटा प्रश्न हुन्छ, कति मिनट टाइम हुन्छ तपाईँले 6 मिनटमा टाइममा त्यो पहिलो प्रश्न लेख्नुपर्छ। 6 मिनट, 6 6 6
ठिक्क समयमा खाँदेर विषयवस्तु लेख्ने, टाइम म्यानेजमेन्ट गर्ने।
एकदम। म त्यसबाट लोकसेवा दिने साथीहरूलाई पनि अब मैले कतिलाई पढाएँ नि पछि साथीहरू नाम पनि निकाल्नु भयो होइन।
हजुर। हो।
अनि त्यसपछि यस्तो हामीले एकुरेसीमा काम गर्नुपर्छ लोकसेवामा पनि त हावा नाम निस्किँदैन कि, त्यो कसैले एकपल्ट नाम जो नाम निकाल्ने साथीहरू लेखेरै निकाल्यो भने तिनीहरूले त्यो खास जोक भन्ने हुँदैन त्यसमा। त्यसमा त्यस्तो प्रिसाइज समयको ब्यालेन्स होइन, अनि अरू प्रत्येक कुराहरू कापी कसरी फोल्ड गर्ने त्यसको तरिका हुन्छ, त्यसको दुईतिर लाइन चट्ट मिलाएर तपाईँले जसरी हुन्छ प्रभाव पार्ने हो नि त्यो जाँचकीलाई। त्यो जाँचकी मान्छे त अनेक तनावमा हुन्छ, उसलाई त समय दिया हुन्छ, उसलाई तपाईँले खुसी बनाउनु पऱ्यो। ऊ के गर्दा खुसी हुन्छ त? उसलाई चट्ट कापी फोल्ड गरेर टक्क लाइन बनाइदिने, कापीको चट्ट स्टाइल बनाइदिने। अनि विषयवस्तु त हामीलाई जनरली थाहा भएकै हुन्छ क्या नर्मल्ली। त्यसमा ती म्यानेज हुँदा नि म उहाँहरूलाई पनि जो यो पोडकास्ट हेरेर बसिरहनु भएको तपाईँको लोकसेवा तयारी गर्नुभएको साथीहरूलाई यो टिप्स पनि भयो एकदम, त्यसरी तयार गर्नु होला, नाम निस्किहाल्छ।
यो टिप्स पनि भयो सर, यो पढ्न चाहिँ पढ्नु पर्यो, राम्रोसँग पढ्नु पर्यो, टाइम म्यानेजमेन्ट गर्नु पर्यो, एट्र्याक्टिभ बनाउनु पर्यो।
पढ्नु पऱ्यो तपाईँले एकदम मिहिनेत गर्नु पऱ्यो, सिरियस हुनु पऱ्यो। त्यस्तो म गएर एटेन्ड गरिदिन्छु भनेर हुँदैन, तपाईँलाई डिटर्मिनेसन चाहिन्छ। तपाईँ लोकसेवा पढ्नुको तयारीलाई पनि अब तर त बिदा लिएर बस्नु पर्दैन।
हजुर।
मलाई एउटा इन्ट्रेस्टिङ घटना छ, म 2 दिन बिदा लिएर बसेको, मेरो तत्कालीन हाकिम साहबले मलाई घरमै पठाइदिनु भएको थियो फाइल, भन्नुभयो। मैले त्यसरी पनि घरबाट पनि फाइल अब एउटा सही छुट्या हुन्छ नि कता कता, त्यति पनि मैले गर्थेँ भने एक दिन बिदा पनि लिनु थिएन क्या। त्यो एउटा नर्मल रेगुलर भयो भने तपाईँलाई अनि एकपल्ट तपाईँको नाम निस्केर एउटा बेसिक स्किल छ भने अर्कोपल्ट गाह्रो नै हुँदैन, त्यसलाई एडिसन गर्दै जाने हो भनेर मैले सेयर पनि गर्न चाहेँ लोकसेवा।
एकदम धन्यवाद सर, यो सबैका लागि काम लाग्ने विषय हो, विषयवस्तु पनि भयो। अब सरको प्रोफेसनल लाइफतिर नै जाउँ। सडक विभागमा प्रवेश गर्दा इन्जिनियरदेखि नै सरले पुलमा अलि बढी काम गर्नुभएको छ। सरको पढाइ पनि त्यही, एक्सपर्टिज पनि त्यही भएको हिसाबले अलि बढी नै सरले यसमा मेहनत गर्नुभएको छ। सडक विभागलाई पुलको एउटा लेभलमा पुर्याउन सरको एउटा अग्रणी भूमिका, हस्तक्षेपकारी भूमिका छ। इन्जिनियर हुँदै पनि सरले कतिपय क्रोनिक भएका पुलहरू जुन चाहिँ विभिन्न टेक्निकल कारणले गर्दाखेरि अप्ठ्यारो क्रोनिक भइरहेका स्थिति थिए, त्यसबाट समाधान पनि निकाल्नु भएको छ। र कतिपय पुलहरू ती उदाहरणीय पनि छन् अहिलेसम्म। अलिकति त्यति बेला सरलाई डाक्टर साहब भन्थे, डिजाइन चेकदेखि लिएर डिजाइनमा इन्भल्भ नै भएर र नवीनतम कामहरू सरले गर्नुभएको छ। त्यस्ता के के कामहरू, महत्त्वपूर्ण कामहरू दुई चारवटा मात्रै नाम लिँदाखेरि के भन्न सकिन्छ सर?
अब यहाँले ठिक भन्नुभयो।
कसरी?
जस्तो अब मेरो पिएचडी नै ब्रिजमा भयो होइन, नर्मल म ब्रिज त्यो बेला ब्रिज युनिट थियो होइन, त्यो बेला सरहरू हुनुहुन्थ्यो प्रशस्तै, हामी त जुनियर त भयौँ नि, हामी गएर उहाँले गरेका हेर्ने होइन, इन्जिनियर त भयौँ, त्यहाँ इन्जिनियरिङ सरहरू पनि सिनियर हुनुहुन्थ्यो नि, 12-14 वर्ष भइसक्नु हुनुहुन्थ्यो, धेरै काम पनि हुन्थेन।
ब्रिज युनिट थियो, इन्जिनियर हुनुहुन्थ्यो सर त्यति बेला।
अब हामीले म गएर चाहिँ के एउटा चाहिँ भयो भने एउटा आत्मविश्वास चाहिँ भयो क्या विभागमा। जस्तो मेरो त चिनतिर पनि लिङ्क थियो, प्रोफेसर हुनुहुन्थ्यो ब्रिजको, मलाई कुनै कन्फ्युज आयो भने मैले उता सोध्न पनि पाउँथेँ होइन। अनि हामीले 4-5वटा कुराहरू गऱ्यौँ। अनि त्यहाँ एकदम उत्साही सरहरू हुनुहुन्थ्यो कि, जस्तो नरेशमान शाक्य सर होइन, सरोज भट्टराई, राजेन्द्र शर्मा, हाम्रो अग्रजहरू हुनुहुन्थ्यो नि त, उहाँहरूले एक लेभलको बनाइसक्नु भएको थियो।
हो, हजुर, अनि एकदम
अनि त्यसपछि म थपिएपछि के भयो भने एउटा बढी एड भयो, एउटा यङ मान्छे होइन। अनि हामीले के काम गऱ्यौँ भने जस्तो 4-5वटा कामहरू, जस्तो एउटा लङ स्पानमा जानुपर्छ, यो 25-25-25 मिटरको पुल बनाएर हुँदैन, लङ स्पानमा जानुपर्छ। त्यसको लागि लङ स्पानमा जानुपर्छ भनेको कि प्रिस्टेसतिर जानु पऱ्यो होइन, कि चाहिँ आर्च ब्रिजहरूतिर जानु पऱ्यो, कि सस्पेन्सन ब्रिजतिर जानु पऱ्यो, ठिक। अनि हामीले चाहिँ के गर्यौँ भने अब क्लाइन्ट इम्पोर्टेन्ट हुन्छ कि, क्लाइन्टले जे बाटो देखायो देशमा त्यही हुने त हो नि।
हो त्यो
हामी नै सिफ्ट हुन नचाहेपछि परामर्शदाताहरूले गरे पनि हुन्न होइन। डिजाइनमा धेरै परामर्शदाता साथीहरू नै गर्नुहुन्छ, कन्ट्र्याक्टरले निर्माण गर्नुहुन्छ, कन्ट्र्याक्टरलाई पनि एउटा आइडिया चाहियो।
अनि भर्खर भर्खर त्यो बेला डिजाइन एन्ड बिल्ड प्रविधि सुरु भएको थियो होइन। हाम्रो अर्डिनरी पुलहरूमा के समस्या भनेदेखि डिजाइन क्लाइन्टले एउटा कन्सल्टेन्ट लाएर गर्ने, अनि पछि निर्माण व्यवसायले त्यही कन्सल्टेन्टबाट गराएर गर्ने ट्रेडिसनल तरिका थियो होइन, हो आइटम रेट दिने।
आइटम रेट दिने त्यो
अब त्यसमा समस्या के भयो भने अब हाम्रा खोलाहरू एकदम अप्ठ्यारो छन् नेपालका, गण्डकी, कोशी, कर्णाली धेरै गाह्रो छ नि पुलहरू बनाउन, पानी छ बिचमा, एकदम डिप च्यानल छ होइन।
एकदम।
अनि त्यसपछि निर्माण व्यवसायहरूले के भन्ने भने तेरो डिजाइनमा गल्ती छ भनिदिने होइन, होला नहोला, अब
ती समस्याहरू भोग्दै आएको थियौँ हामीले।
ब्लेमिङ गेम सुरु भयो।
हजुर।
त्यसपछि त्यो बेला नै करिब करिब अब हामी उसो भने त डिजाइन पनि उहाँलाई पनि दिउँ न त, एक्सपर्ट डिजाइनमा उहाँलाई दिएपछि उहाँले मिहिनेत पनि गर्नुहुन्छ, राम्रा डिजाइनहरू पनि लिएर आउनुहुन्छ होइन। अब हाम्रो ट्रेडिसनल थोरै डिजाइनमा पनि हुँदैन भनेर चाहिँ हामीले के गर्यौँ भने डिजाइन एन्ड बिल्डमा जाने।
हजुर। हजुर।
अब म ठ्याक्कै छिर्बित्तिकै अब डिजाइन एन्ड बिल्ड, त्यसपछि अब बिओकी पनि गर्थ्यौँ कामहरू त बिओकी पनि हुन्थ्यो। अनि त्यो भएपछि डिजाइन एन्ड बिल्डका कामहरू भइरहेकै थिए, हामी बिचमा पुग्यौँ र त्यसलाई हामीले अझै मजबुत गर्ने काम गऱ्यौँ।
हजुर।
त्यसपछि जस्तो कर्णाली पुल कोठियाघाट सुरुमा आएको थियो, त्यो त करिब करिब म त्यो युके गएको बेला यहाँ डिजाइन बिल्डमा गइयो, कन्ट्र्याक्टर डिजाइन पेस गर्नुभयो, तर त्यो डिजाइन फाइनल हुन सकेको थिएन, डिजाइन चेक गर्न त पऱ्यो नि त।
हो। ए। हजुर।
त्यसपछि हामीले इन्डियामा लगेर त्यसलाई चेक गराइयो, त्यो बेला नेपालमा प्रिस्टेसको थिएन होइन।
हजुर।
अनि त्यसपछि अर्को चाहिँ के आयो भनेदेखि तपाईँको ओइल फाउन्डेसन, ओइल फाउन्डेसन भने त एकदम ठुलो ओइल हुने भयो नि होइन। त्यो ओइल फाउन्डेसन त गएर टिल्ट सिङ भएपछि त त्यो तल पनि नजाने, झिक्न पनि नसकिने, अनि धेरै पुलहरू अलपत्र भए। अनि हामी अब पाइल फाउन्डेसनमा जाने हो कि भनेर त्यसपछि धेरै पाइल फाउन्डेसन पनि गएको अवस्था हो सरी है 63 सालपछि एउटा प्रिस्टेसनमा पनि गयौँ।
एकदम।
अनि त्यसपछि हामीले आर्च ब्रिजहरू होइन, आर्च ब्रिजहरू पनि प्रवेश गऱ्यौँ।
मुङलिनको बनाइयो।
जस्तो उदाहरणलाई मुलिनको आर्च भनौँ, त्यो 120 मिटरको आर्च हो, त्यो कास्ट इन सिटु 120 मिटरको आर्च भनेको यो साउथ एसियामै अलि रियरै हो।
हजुर।
इभन तपाईँले इन्डियामा जानुभयो भने पनि एकदम नर्मल कन्ट्र्याक्टरले हामीले चाहिँ त्यो श्रीलङ्काको डिजाइनरको सहयोग ल्यायौँ, अनि हामीले डिजाइन भेरिफिकेसन गऱ्यौँ, हामीले मोडल बनायौँ, अनि डिजाइन त त्यताबाट आयो, मोडिफिकेसन भयो। त्यसपछि हामीले इरेक्सन गर्नु त हामीले टेक्नोलोजी ल्याउनु पऱ्यो नि त, अब हाम्रो कन्ट्र्याक्टरले पनि कन्फिडेन्स छैन होइन।
छैन।
अनि हामी आफै हामीले फाइनल मोडल बनाउने, किनकि मेरो त विषय त्यही थियो नि त होइन।
हजुर।
अनि पुलचोकसँग सहयोग गर्ने, अनि हामी दुईजना भएर पुलचोक हामी मिलेर कन्फिडेन्स भयो कि हामीलाई। अनि त्यसपछि त्यो मुलिनको पुलै भन्नुहुन्छ भने त त्यो बेला वर्ल्ड ब्याङ्क पनि काम हुँदै थियो क्या माथि नागो तपाईँको मुगली नारायणघाट, त्यो वर्ल्ड ब्याङ्क प्रोजेक्ट हो।
हजुर।
अनि वर्ल्ड ब्याङ्कका साथीहरू आएर त्यो मुगलीमा हेर्नुहुन्थ्यो क्या, यस्तो गतिले यिनले कहिले पुल बनाउनु थियो, त्यो चेन पुली खेस्र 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 गरे पुल बनाउनु पर्ने त्यत्रो एकदम काम गर्नु पऱ्यो एकदम नयाँ गर्ने स्टाइल छ त जगेडा गरेको त्यसरी गर्नुपर्ने छ।
टेक्नोलोजी चाहिँ नयाँ छ, काम गर्नु पर्यो राम्रो, वर्कम्यानसिप राम्रो छैन।
हामी पनि त्यत्रो काम आँटेछौँ, त्यो जिरोदेखि सुरु गरे हामीले नि, कहाँनिर पुल बनाउनुदेखि लिएर यो कसरी बन्ला बन्ला नबन्ला, यो बिचमा गएर अड्किने हो कि भन्ने चिन्तै चिन्ताको बिच विचार त निर्माण व्यवसायले एकदम राम्रो पुल बनाउनु भयो होइन।
हजुर। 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 हजुर।
उहाँले चाहिँ प्रफिट चाहिँ भएन विचार त्यसपछि त्यो त्यस्तो भयो। अनि त्यसपछि तपाईँले क्रोनिक पुलका सल्भ गरेको भनेको त हामीले धेरै पुल सल्भ गऱ्यौँ।
सुनकोशी पुल
जस्तो उदाहरणको लागि तपाईँको सुनकोशी पुल खुरकोट होइन, सुनकोशी पुल खुरकोट एडिबीको फन्डेडमा बनेको, त्यो तामाकोशी मन्थली सडक आयोजना हो।
खुरकोट। हजुर। हजुर।
त्यही पुलको कारणले नै त्यो फाइनल हुन सकेको थिएन ठेक्का, एडिबीको लोन क्लोज पनि हुन सकेको थिएन।
हजुर।
मेरो त्यही वर्ष फर्स्ट क्लासमा पनि म इन्टरभ्यूमा फालिएँ, सेकेन्ड क्लासमा पनि म इन्टरभ्यूमा फालिएँ। त्यसपछि त्यसको तत्कालीन डिजी साहब हुनुहुन्थ्यो दिनकर सर, सरले मलाई असाध्यै माया गर्नुहुन्थ्यो।
हजुर।
सरले के भन्नुभयो भने विजयजी तपाईँले यत्रो दुःख गर्नुभयो, तपाईँ त प्रमोसनै नहोला जस्तो छ, तपाईँ त्यो चरीकोट जानुहोस्, त्यहाँ त्यो पुल पनि बनाउनुहोस् होइन, तपाईँलाई के चाहिने यो सुविधा जाने आउने अथवा के हो, तपाईँको दुर्गमको नम्बर पनि मिल्छ भन्नुभयो। मलाई बडो ठिक आइडिया लाग्यो होइन। अब यो म पनि एकैचोटि दुइटै फेल भइसकेको छु इन्टरभ्यूमा, यो नहुने रहेछ कि यो लेखेर भनेर म गएँ त्यसपछि। अनि म जाँदाखेरि त्यसमा डिजाइनमा ठुलो समस्या आएको थियो। तल तपाईँको ओएल जाँदै गयो, जानुपर्ने 13-14 मिटरसम्म जानुपर्ने, 15 मिटर कति थियो ठ्याक्कै, 14-15 जस्तो लाग्छ।
हजुर।
अनि 10 मिटरतिर गएपछि ओएल यता पनि जाँदैन उता पनि जाँदैन, स्ट्याग्नेट भएर बस्यो, अलिकति टिल्ट पनि छ।
हजुर।
अनि मलाई बडो चाहिँ नि समस्या पऱ्यो। त्यही एउटा पुल छ कामको नाममा आफ्नो होइन, त्यो पुल पनि त्यस्तो समस्याग्रस्त छ। अब मैले के विचार गरेँ भने लो, अनि त्यसपछि डिजाइन मोडिफिकेसनको कुरा चलेको थियो। त्यो बेला विश्व बल्ल भन्ने सर हुनुहुन्थ्यो डिजाइनर त्यसको।
हजुर।
अनि विश्व सर अनि हामीले त्यसलाई एउटा कन्सल्टेन्टसँग भेरिफिकेसन गरिरहेको थियौँ। अनि हाम्रो सडक विभागमै द्वन्द्व थियो त्यसको, यो गर्ने कि नगर्ने, यसले टिक्ला भन्ने के आधार त डिजाइन मोडिफिकेसन स्कोर का कुराहरू पनि थिए।
हजुर। हो। ए।
अनि मैले के अब रिस्क उठाउनुपर्छ कि हामी इन्जिनियरले होइन, अब भोलि असफल होला, हुन नि सक्छ होइन, त्यसकारण हामीलाई रिस्क लिन दिनुपर्छ कि इन्जिनियरलाई।
हो नि। हजुर।
इन्जिनियरले रिस्क लिँदैन भने त त्यो डराएर बस्दै त हुन्थेन नि त। अनि मैले आएर विभागमा कन्भिन्स गरेँ। तत्कालीन पुल महाशाखाको डिडी सर हुनुहुन्थ्यो, अनि डिजी साहब हुनुहुन्थ्यो, ल तपाईँले भनेपछि हुन्छ, ल अब कहाँ जाने त विज्ञ खोज्नलाई होइन, तपाईँले पनि एक्लै भन्नुपर्छ के गर्ने भन्नुभयो। अनि हामीले त्यहाँ नयाँ प्रविधि होइन, त्यहाँ चाहिँ जहाँसम्म वेल गयो त्यसको तल चाहिँ हामीले रेन्फोर्समेन्टको ठुलो केज बनायौँ। तपाईँको केज बनाएर त्यसलाई क्रेनबाट त्यहाँबाट हालेर त्यसलाई तल रकमा फिक्स गरिदियौँ क्या, रक आयो तल होइन, रकमा एङ्कर गरे भनौँ न, एङ्कर नि अर्डिनरी एङ्कर होइन, तपाईँले त भेरी ब्रिजमा गरे जस्तो एकदमै ठुलो खालको एङ्कर गऱ्यौँ।
भेरी ब्रिजमा त ढुङ्गा पनि थिएन सर, त्यहाँ त कोङ्ग्लोमरेट टाइपको त्यो।
कङ्ग्लोमरेट थियो त्यसमा हामी अब त्यसपछि हामीले के गर्यौँ भनेदेखि तपाईँको त एउटा डोको जस्तो हुने भयो कि रेन्फोर्समेन्टको, त्यसलाई चाहिँ माथि क्रेनबाट हाल्नु पऱ्यो।
हजुर हजुर हजुर
एकपल्ट त क्रेनबाट उचालेको त घन्द्रे घन्द्रे बाहिरै भत्कियो, जोडियो नि त, घन्द्रे घन्द्रे भयो, कसो मान्छे लाएन, त्यो डिजास्टर भयो।
हजुर हजुर हजुर
त्यसपछि दोस्रोचोटि हामीले एकदमै वेल प्रिपेयर गरेर त्यसलाई राम्रो बाँधेर पहिलाको लेसन लर्न गरेर त्यसलाई त्यहाँनिर हाल्यौँ र सक्सेसफुल्ली त्यो तल लग्यो।
हजुर
अब माथि हेऱ्यो फेरि तपाईँको माथि पियरको क्यापमा हेऱ्यो लाइनहरू मिल्दैन, फेरि त ओरिएन्टेसन मिल्दैन बियरिङको होइन, लम्बाइ हुन्छ नि त्यसको, अनि टक्कै एउटै लाइनमा पर्नु पऱ्यो, लाइन अफ साइट त्यो मिल्दैन।
हजुर हजुर।
फेरि हामीले आफै त्यहाँ अटोक्याड राखेर सर्वे गरेर टोटल स्ट्रेन्थ राखेर नापेर अनि त्यो निर्माण व्यवसायीसँग त्यहीँ बसेर त्यसपछि त्यो सल्भ कति 9 महिनामा त्यो फाउन्डेसन पनि बनाइयो, त्यहाँ पियर पनि बनाइयो, त्यो मैले दुईवटा ट्रस पनि राख्ने भइयो, एकदम डेडिकेट भइयो कि त्यहाँ म एकदम मेरो पुरै एटेन्सन त्यसमा भयो। त्यसपछि 9 महिनापछि त्यो पुलबाट गाडी हिँड्न लायक बनाइयो। त्यहाँ म त्यस्तो लाग्नुको कारण पनि थियो क्या, त्यहाँ जस्तो एकदम बिचली थियो हेर्नुहोस्, मन्थली जाने बाटो, यताबाट सामान ल्यायो यता राख्यो, झलुङ्गे पुलबाट बोकाउने मान्छे, ए त्यो बिजोग के एकदम मान्छे काँधा हाले यता दौडाएको छ।
हजुर।
अनि त्यहाँ बिपी हाइवे बन्दै थियो, त्यहाँ उनीहरूले फोटा खिच्ने क्या, त्यो एकदम नरमाइलो लाग्ने खालले क्या। अनि त्यसपछि होइन यो त जसरी पनि बनाउनुपर्छ भनेर त्यो मोटिभेट गरेर 9 महिनामा त्यो पुल मैले बनाएँ। अनि मलाई त्यो पुल बनाउने बित्तिकै यता मेरो रिटर्न पनि नाम निस्क्यो क्या डीमा, फेरि लेखेरै निस्क्यो। त्यसको नम्बर मलाई खास मतलब भएन। ल तपाईँले यो पुल बनाउनु भयो, तपाईँले भगवान्को आशीर्वाद लगायो, नाम पनि तपाईँ निस्क्यो भन्नुहुन्थ्यो सरहरूले। पछि त्यसरी त्यो भएपछि अनि त्यसरी नै मैले यो अर्को सुन्दर त्यसरी नै अर्को क्रोनिक पुल थियो फेरि घुर्मी त अर्को घुर्मी भयो, घुर्मीमा अरू सरहरू पनि योगदान थियो, मेरो पनि मैले पनि गरेँ, एउटा घुर्मी भयो, त्यो पनि माइक्रोपाइल गरेँ, नयाँ आइडिया होइन।
घुर्मीको। हजुर हजुर हजुर।
अनि यो नेपाल थोकको पुल त्यो पनि क्रोनिक भएर बसिरहेको थियो।
ए हजुर
अनि डिजी साहब आउनुभयो, ल विजयजी तपाईँले यो त सल्टाउनु भयो होइन, अब यो अर्को क्रोनिक पुल पनि छ, ल यसलाई पनि सल्टाउनु पर्छ तपाईँले भन्नुभयो। त्यसो पनि हामीले फाउन्डेसन चेन्ज गरेर, हालाकि त्यो पछि बाढीले पुर डिजास्टर भयो नि त पुरै, बिपी हाइवे बगायो बेला त्यो पुलमा पनि क्षति पुरो, त्यो पनि हामीले समस्या समाधान गऱ्यौँ।
हजुर।
अनि कुनै पुलहरू चाहिँ जस्तो तपाईँको 4वटा स्पान आरसिसी थियो, एउटा अन्तिम स्पान ट्रस थियो, 4वटा स्पानका पुलहरू एउटै लाइनमा गए, त्यो ट्रस त यसरी एलाइन हुनु गयो कि पछि हेर्दा त्यो ट्रसलाई कसरी सोच्नु, अर्कोसँग टाइपहरू फेरि।
ए
त्यो बेला हामीले एकदमै रिस्क लिएर काम गऱ्यौँ। अनि के भन्नुभयो फेरि सरहरूले बोलाएर, सायद तुलसी सिटौला सर हुनुहुन्थ्यो त्यो बेला, ल विजयजी यसलाई सोझाउनुपर्छ तपाईँहरूले, कन्सल्टेन्ट को को छन् कन्सल्टेन्टको मान्छेहरू लिएर सोझाउनुहोस्। अनि हामीले के गर्यौँ भने एउटा पियर त छँदै थियो, त्यसो क्यापमा हाल्दाखेरि त त्यो क्यापको त एउटा त्यो ट्रस्ट हाल्दाखेरि त एउटा क्यापतिर मात्रै, क्यापको लेफ्ट साइड मात्रै भरियो क्या सबै, भरिएर यताबाट खाली निस्क्यो।
ए
अनि हामीले अर्को एउटा फाउन्डेसन डिजाइन गऱ्यौँ त्यहाँ तलैबाट एक्स्ट्रा, अनि त्योबाट क्यान्टिलेभर निकाल्यौँ यसरी।
एक्स्ट्रा एक्स्ट्रा। ए हजुर। त्यो कहाँको भन्नु सर? नेपाल थोकको?
यो फिल्मको मध्यपहाडीको फिल्मको तल एउटा पुल छ, तपाईँलाई थाहा छैन,
ए हो हो हो, त्यो मलाई थाहा छ, त्यो उसको माझीटारको।
माझीटारको एकदम एक्स्ट्रा निकाले त्यसो कहानी हामीले गरे हो कि त्यो काम, हाम्रो साथीहरू थिए, कन्सल्टेन्टहरू थिए, हामी मिलेर त्यहाँ जस्तो तपाईँको एउटा
हजुर, त्यो एक्स्ट्रा निकालेको छ हो। हजुर। ए हजुर। त्यहाँ कन्ट्र्याक्टरलाई चाहिँ अलिकति लस भएछ, त्यसको कम्पेन्सेसन उसले पाएन।
लस भयो, उसैले बिहोर्नु पऱ्यो नि त्यसको
पछि त्यो बनाउँदा बनाउँदै निर्माण व्यवसाय नै बित्यो बित्यो।
नै मृत्यु भयो बिचरा। त्यस्तो राम्रो निर्माण व्यवसाय हेर्नु त, उसले फ्री अफ कस्टमा डिजाइन एन्ड बिल्ड थियो कि सायद कि आरसी त मैले सम्झिनँ त ठ्याक्कै।
हो।
अब एउटा पियरमाथिको पियरले काम गरेर हामीले एक्स्ट्रा अर्को पियर गाडेर त्यही डिजाइन बिल निकालेर त्योबाट क्यान्टिलेभर निकालेर डिफरेन्सियल सेटलमेन्टको पनि समस्या हुनसक्थ्यो कि नै, हामीले रिस्क लिएको, किनकि ट्रसको एउटा एउटा फाउन्डेसन बसेको, अर्को अर्कोमा बसेको कि होइन, तर त्यो राम्रो काम गरिरह।
हजुर। ए हजुर हजुर हजुर।
भनेपछि यस्ता हामीले धेरै सल्भ गऱ्यौँ, उदाहरण मात्रै भनेको धेरै हुन्छन्।
यो उदाहरण भयो सर, यो भन्दै जाँदाखेरि धेरै यस्ता फेरिस्त नै हुन्छ सर होइन।
पछि त्यस्तो पऱ्यो भने फेरि बसौँ तपाईँसँग, अझ टेक्निकल डिस्कसन गर्नु पऱ्यो, टेक्निकल डिस्कसन गरौँला एकदम।
फेरि पनि बसौँला, यसैका लागि मात्रै पनि बस्न सकिने भयो यो विषय। सरले समाधान गरेका त्यति बेला हामी त साथी नै छौँ।
हाम्रो ग्रुपले भनौँ न, अब म एउटा मेन लिडर भएँ, हाम्रो अब तपाईँहरूले बनाइदिनु पऱ्यो त्यहाँ होइन, म त्यो डिजाइनको कन्सेप्ट पनि निकाल्यौँ त हामीले, त्यो ग्रुपले गरेर सक्सेस कुरा हो।
जे सरको इनिसिएसन हो। अब यही बिचमा सर अहिले अलिकति सरले के प्रसङ्ग उल्लेख गर्न खोज्नुभयो भने हामीले नवीनतम काम गर्न खोज्यौँ, इनोभेटिभ काम गर्न खोज्यौँ भन्ने प्रसङ्ग आएको थियो। तर अहिले नवीनतम काम गर्दा, इनोभेटिभ काम गर्दाखेरि विभिन्न ओभरसाइट एजेन्सीका चाहिँ कुराहरू डराउने, हाम्रा सरकारी इन्जिनियरहरू चाहिँ नयाँ काम गर्नै डराउने, केही पो भइहाल्ने हो कि, मुद्दा मामिला खेप्नुपर्ने हो कि भन्ने एउटा चाहिँ ठुलो त्रासको अवस्था छ सर होइन।
एकदम हो
सरहरूले त धेरै यस्ता कामहरू गर्नुभएको छ, रिस्क पनि लिनुभएको छ, तर ती सक्सेस भएको छन्।
सही हो हो हुन सक्थ्यो।
यदि नभइदिया भएदेखि त्यो भिक्टिम हुने अवस्था पनि हुन्थ्यो। यसमा के गर्दा उचित हुन्छ सर? थोरै यो प्रसङ्ग आएकाले मैले यसमा जोडिहालेँ।
एकदम होइन, यहाँले एकदम ठिक कुरा गर्नुभयो होइन। अब मलाई कस्तो लाग्छ भने यो इन्जिनियर डक्टर भनेको एकदम टेक्निकल कुरा हो होइन।
एकदम हजुर।
अब त्यो विषयको मान्छेलाई मात्रै थाहा हुन्छ क्या ती कुराहरू।
हो
जस्तो तपाईँले टेक्निकल मान्छेलाई आफ्नो विवेक लाउनु दिनु भएन भने त्यो देश धेरै पछाडि पर्छ होइन।
हजुर, हो नि,
जस्तो तपाईँको मुटुको डाक्टरलाई तैँले अपरेसनतिर असफल भयो भने भनिदिने भने त हात काम छ नि त।
हो नि, फ्रिडम छोड्नु पऱ्यो।
हाम्रो इन्जिनियरिङ पनि त्यस्तै हो। अब हामी त्यत्र जस्तो तपाईँको 120 मिटरको आर्चको डिजाइन हेर्नुपर्ने छ, त्यहाँ बेन्डिङ मोमेन्ट, सियर फोर्स, साना साना फोर्सका कुराहरू हुन्छन्, लोड ब्यालेन्सका कुराहरू हुन्छन् होइन। अब अहिले त अझ थर्ड पार्टी चेकिङ कन्सेप्ट आइसक्यो। एउटा मान्छेले गल्ती गर्न सक्छ त बाबु, भगवान् त होइन नि त होइन र, अर्कोले चेक गरिदिनुपर्छ भनेर विदेशतिर म बेलायत पढ्दा पनि हाम्रो युनिभर्सिटीले पनि थर्ड पार्टी चेकिङ गर्न आउँथ्यो त्यस्ता संरचनाहरूको।
हो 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 नि, हो नि। हजुर हजुर,
त्यस भएर हामी के गर्नुपर्छ भने जस्तो हामी त्यो बेला हामीले धेरै गऱ्यौँ, हामी अहिले पनि गर्दैछौँ कि डराए पनि त गर्नु त पऱ्यो त आखिर होइन।
हो,
त्यस भएर मैले अडिटर सरहरूलाई, हाम्रो ओभर साइटिङ सरहरूलाई पनि के भन्छौँ भने आखिर देश विकास गर्ने भनेको त समग्र हो नि त, यी संस्थाहरू सबै स्थापना भएका आखिर राम्रो गुणस्तरात्मक संरचनाको लागि त हो नि होइन र।
एकदमै हो नि, हो
भनेपछि उहाँहरूले सहयोगी रूप हेर्नुपर्छ, सहयोगी भइदिनुपर्छ। अब त अहिले सहयोगी भइदिनुपर्छ, हामीलाई प्रोत्साहन गर्नुपर्छ। अहिले इन्टेन्सनली कसले गलत गरेको छ भने त्यसलाई छोड्न भएन होइन, छोड्न पर्दैन।
हो, एकदमै एकदमै।
तर रिस्क लिनलाई डर देखाइदिनु भएन, नयाँ काम गर्न दिनु पऱ्यो होइन।
नयाँ काम गर्नलाई, राम्रो कामको लागि नयाँ गर्न दिनु पऱ्यो।
नत्र त तपाईँको त्यो तलब त त्यसै पनि पाकिहालेकै छ त, तपाईँको तलब त त्यसै आउँछ नि त। अब हाम्रो विभिन्न खालका जागिर खाने साथीहरू भइहाल्नुहुन्छ, हामीले भएकै छौँ त होइन। त्यहाँ रिस्क लिएर सही गरे पनि तलब उयो, तपाईँले ड्याङ ड्याङ रिस्क लिएर काम गरे पनि उयो, अलिकति विवेकी भएन होइन त्यस्ता संस्थाहरू। र जो सबै समाजै विवेकी भएन भने त विकासमा धेरै पछाडि परिहालिन्छ नि। हामी बुझाउँदैछौँ, बुझ्नु भएको छ अहिले। अहिले त्यस्तो धेरै डराउनु पर्ने होइन, त्यस्तो धेरै डराउनु पर्ने
बुझ्नु पनि पर्छ भन्नु, किनभने हामी समृद्ध नेपाल निर्माण गर्दैछौँ, त्यसका लागि पूर्वाधार विकास नै हो सबैभन्दा महत्त्वपूर्ण।
गर्नुपर्छ। हो हो हो
पूर्वाधार विकासमा पनि सबैभन्दा महत्त्वपूर्ण सडकभन्दा पनि अझ पुल अलिक सेन्सिटिभ विषय हो।
हो हो
त्यसमा चाहिँ सबै पक्षले बुझेर यो नयाँ काम र एउटा खोज गर्ने वातावरण, केही बिग्रिहाल्यो भने पनि यो चाहिँ इन्जिनियरकै कारणले बिग्रेको होइन है, अरू पनि हुनसक्छ यसका फ्याक्टरहरू भनेर जाँचबुझ आयोग बनाउने, वास्तवमा उसका समस्याहरू छन् भने त्यसलाई लेसन लर्न गरेर अगाडि बढ्ने।
हो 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 लेसन लर्न गर्ने हो
यस्ता फेलरहरू त संसारभरि अरू ठाउँमा पनि भएको छन् नि सर, नेपालमा मात्रै फेलर त भएको होइन।
हुन्छन् हुन्छ नि। तपाईँले होइन, तपाईँले अमेरिकामा हेर्नु भने अमेरिकामा पनि फेलर भएन होइन, अब इन्डियामा पनि फेलर भएन होइन, अब त चन्द्रयानमा पनि त पुगेन नि त होइन, चन्द्रयानमै असफल भयो त उहाँहरू, त्यत्रो लगानी भएको थियो नि त।
हजुर हजुर, हो त, आखिर त्यत्रो लगानी त भएको छ, लगानी भएको छ, त्यत्रो तैँले खर्च गरिस् राज्यको भनेर त्यसलाई चाहिँ नि अप्ठ्यारो पार्ने अवस्था हो।
तर प्रधानमन्त्रीले भएन नि त, जब प्रधानमन्त्रीले गएर त उनीहरूसँग घ्याप हालेर बिचरा होइन प्रयास राम्रो गर्नुपर्छ।
प्रयास गर्ने हो, राम्रो काम गर्नलाई प्रयास गर्ने हो।
जस्तो तपाईँको पुलको कुरा गर्नुभयो तपाईँले, पुल त अब हामीले पुलको त छुट्टै विभागै गठन गर्नुपर्ने भयो वास्तवमा भन्ने हो भने त।
हजुर हजुर,
कामको अवस्था हेर्दाखेरि अब रेलका ब्रिजहरू हुन सक्छन्, लोकल ब्रिजहरू हुन सक्छन्, स्ट्राटेजिक ब्रिजहरू हुन सक्छन् होइन। तपाईँ अब चिनमा जानु न, अब त त्यो घुम्ने अवस्था हाम्रै फास्ट्याग जानु न होइन, अब त घुम्ने बेला छैन क्या, स्ट्रेट बाटो काट्ने र ठुला लामो पुल बनाउने हो।
हो नि, हो।
टेक्नोलोजी पनि फरक आइसके होइन, अब धेरै सहिलो भइसक्यो नि त, हाई लङ स्पान ब्रिजहरू आइसके होइन, हाई राइज ब्रिजहरू, भाइडक्ट भनौँ न, अब त डाँडा काटेर बनाउने होइन कि भाइडक्टमा बनाउने भन्ने आइरहेको।
हाई ब्रिजहरू अग्लो पनि, हजुर, हाई राइज भाइडक्ट।
त्यस भएर अब म ओभरअल मेरा सडक विभागका साथी इन्जिनियर साथीहरू, हाम्रो विभिन्न निकायमा काम गर्नुभएको साथीहरू सबैलाई भन्न चाहन्छु होइन, एउटा रिजनेबल रिस्क हामीले लिएर काम गर्नुपर्छ होइन, सबैलाई बुझाउँदै जानुपर्छ।
हजुर हजुर,
काम गर्न चाहिँ छोड्नुहुन्न भन्न चाहन्छु।
नेतृत्वमा भएको हिसाबले गर्दाखेरि सरले फेसिलिटेट गर्ने, सरले प्रमोट गर्ने विषय त भइ नै हाल्छ।
एकदम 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 हजुर।
सर त इन्जिनियरिङ समुदायको एउटा वैज्ञानिक पनि हो।
हो हो
सायद 2063-64 नास्टले सरलाई युवा वैज्ञानिक अवार्ड पनि दिएको छ।
हो हो एकदम
हामीले त्यो गौरव पनि मान्नुपर्छ। सडक विभागको अहिले नेतृत्वमा रहनुभएको सर हाम्रो अभिभावक युवा वैज्ञानिक पुरस्कार पाउनु भएको छ।
हो हो
संसारभरिका अवसरहरू छोडेर नेपालमा के गरौँ भनेर आउनु भएको छ।
हो हो
त्यति बेलाको अनुभव, त्यस्तो त्यो बेलाको क्षण के के महसुस गर्नुभयो सरले त्यति बेला?
हो एकदम हेर्नुहोस्, यो देशमा किन रहेँ भन्ने कुराहरू यस्ताले म्याटर गर्छ कि वास्तवमा मान्छेलाई।
हो, एकदमै।
जस्तो मलाई विदेश जान कुनै समस्या थिएन।
हो।
म अमेरिका पनि 3 महिना 4 महिना म भिजिटिङ स्कलर भएर गएकै हो, म बेलायत पनि बसेकै हो, मलाई समस्या थिएन होइन। जस्तो म 62-63 सालमा मैले जुन पिएचडी गर्दा पत्ता लगाएको कुरा थियो, जुन कुरा अहिले विश्वव्यापी अल्गोरिदमहरू पनि प्रयोग भइरह, ड्यामेज आइडेन्टिफिकेसन गर्ने ठुल्ठुला हेल्थ मोनिटरिङका मेरो साइटेसन भइरह भनेपछि त्यो एकदमै उच्चतम काम थियो मैले त्यो बेला गरेको।
हजुर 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 हो
अनि त्यसलाई आइडेन्टिफाई गरेर हाम्रो तत्कालीन रोनास्ट र अहिलेको नास्ट भन्छौँ हामी, त्यसले चाहिँ मलाई विज्ञान तथा युवा पुरस्कारले प्रदान गरेको थियो।
हजुर लास्ट भन्छ। हजुर हजुर
त्यो रेडियोमा सुनियो, घन्कियो, मेरो गाउँठाउँमा गयो होइन, त्यहाँ भएका पढेँ मैले, त्यहाँ पढ्नु न कस्तो भावनात्मक कुराहरू छ, यहाँले देशप्रति गरेको यस्तै गर्दै जानु होला।
हो
आखिर तपाईँले सबैले देश छोड्नु भने देश बन्दैन नि त, होइन र? मान्छेले जहाँ पनि बाँच्न सकिहाल्छ नि।
हो
त्यसबारे यस्ता कुराहरूले पनि देशमा बस्नु म्याटर गर्छ र सायद त्यो पुरस्कार पनि एउटा हुनसक्छ कि होइन, मलाई यहाँ बसेर आफूले जानेको कुराहरू गर्नलाई बढी हौसला दियो होइन।
उत्प्रेरणा दियो, बाहिर जानुभन्दा नेपालमै गर्नुपर्छ है भन्ने खालको मोटिभेसन यसले।
पर्छ। जस्तो विभिन्न पदकहरू पाएको छु मैले होइन, त्यस्ता ती पदकहरूले चाहिँ फिनान्सियल कुरा नभए पनि होइन, मान्छेको एउटा अन्तर्मनमा चाहिँ उत्प्रेरणाको लागि महत्त्वपूर्ण हुन् जस्तो लाग्छ।
हजुर, उत्प्रेरणाका लागि।
म धेरै खुसी थिएँ त्यो पुरस्कार पाउँदाखेरि।
हजुर
त्यो बेलामा मैले हात काटेको, तारबाट के गयो बत्ती बलो भनेको, अनि मैले त्यो त्यत्रो पढेर त्यो पुरस्कार पाएको, यी कुराहरू जोडिएका हुन् कि जस्तो लाग्छ।
हजुर हजुर। सर अलिकति लामो हुन गइरहेको छ।
ठिक छ।
सरले डिजाइन एन्ड बिल्डमा विशेष गरी डिजाइन एन्ड बिल्डको त्यति बेला बिड डकुमेन्ट नै बनाउने उसमा, त्यसै गरी स्ट्यान्डर्ड ड्रइङ टी गर्डर र हाम्रो प्रिस्ट्रेस गर्डरको डाक्टर रैना भिके रैना को सहयोगमा चाहिँ गर्ने एउटा टिममा को नेतृत्व गर्नुभएको थियो।
एकदम प्रिस्टेस गर्डर बिके राई एकदम एकदम
त्यही प्रसङ्गमा सर 2072 को भूकम्प, वैशाख 12 को भूकम्पमा त्यही सडक विभागकै बर्मल जुन चाहिँ भत्कियो त्यति बेला त्यही स्ट्यान्डर्डाइजेसन गर्नलाई नै व्यस्त हुनुहुन्थ्यो डाक्टर साहब र सरको टिमसहित।
वैशाख 12 को भूकम्प। एकदम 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 हाम्रो टिम
त्यति बेला कस्तो अनुभव भएको थियो सर? नेपालमा अब यत्रो ठुलो भूकम्प आउँदैछ, नयाँ काम गरिराखिएको छ, सडक विभागमा चाहिँ एउटा पुलको क्षेत्रमा एउटा परिवर्तनका लागि काम भइरहेको बेला त्यो अवस्था भयो।
एकदम
त्यति बेला कस्तो फिल भयो सरलाई?
एकदम। अब यस्तो, अब हामी प्रिस्टेसमा जाने भन्यौँ, लङ स्पानमा जाने भन्यौँ, हामीलाई प्रिस्टेसको नलेज थिएन।
हजुर हजुर हो
जब म पढेर आए पनि सबै नलेज हुन्न नि त।
हजुर
मलाई अचम्म लाग्छ क्या, म स्ट्रक्चर इन्जिनियरिङमा पिएचडी गरेर छिरेँ, त्यो पुल महाशाखा र यो सडक विभाग भने त यस्तो ठाउँ रहेछ, त्यहाँ तपाईँले प्रिस्टेस पनि जान्नुपर्ने, आर्च पनि जान्नुपर्ने, सस्पेन्सन पनि जान्नुपर्ने, सबै जान्नु परेन।
हो हजुर हजुर हो हो
केही त आइडिया त चाहियो नि त। कन्सल्टेन्ट इन्जिनियरिङ गरेर ल्यायो भन्दैमा सही गर्न त सकिँदैन। अनि त्यसपछि तपाईँको अब हामीले के सोच्यौँ भने हेर्नुहोस्, यो प्रिस्टेस भनेको कुरो त धेरै गएर राखेर पनि सेफ हुँदैन। यो आरसिसीमा त डन्डी धेरै राख्यो भने तपाईँ सेफ हुन्छ, आरसिसी भने छुट्टै हो नि, एक दुईवटा डन्डी बढी कम भएर फरक परेन।
फरक परेन
प्रिस्टेस भनेको तपाईँले तान्दा धेरै भए पनि त पड्किन्छ, थोरै भयो भने पड्किन्छ, लोड लिँदैन।
हो नि।
अब यस्तोमा हामी फसिन्छ साथी हो, हामी सफल भइँदैन। हामी अब यो विश्व ब्याङ्कको फेरि सहयोगमा बिम प्रोजेक्ट थियो त्यो बेला, अनि हामीले विश्व ब्याङ्कसँग कुरा गऱ्यौँ, सरहरू हामीलाई एक्सपर्ट चाहियो। अनि यो विश्वव्यापी प्रक्युरमेन्ट गर्दाखेरि डाक्टर भिके राइनालाई हामीले उहाँ सेलेक्ट हुनुभयो।
हजुर
अब भिके राइना सरसँग कुरा गर्दा मलाई छुट्टै पोडकास्ट चाहिन्छ, बुझ्नुभयो? त्यो 6 महिना 8 महिना हामीले कसरी बितायौँ।
छुट्टै छुट्टै विषय हो, मैले थोरै यसो छाउन मात्रै खोजेको यो विषय।
उहाँ धेरै कडा मान्छे, छुवाउनु मात्रै खोज्नुभयो।
हजुर
उहाँलाई पिसाब फेर्न पनि अनुमति चाहिन्थ्यो, यति भने मैले कन्टिन्यू बस्दाखेरि उहाँलाई पिसाब फेर्न जान पनि अनुमति चाहिन्थ्यो। र राति 1 बजे उहाँले फोन गर्दा तपाईँले फोन उठाएन भने भोलिपल्ट उहाँले सजाय दिनुहुन्थ्यो।
हजुर
त्यस्तो मान्छेसँग बसेर हामी 3जना केटाहरू, मोस्टली हाम्रो ग्रुप त 8-10 जनाको थियो, टिकेर गर्ने।
हजुर हजुर
अनि अब त भूकम्प, अब हामी सधैँ काम गर्थ्यौँ, अब त्यो शनिबारको दिन भूकम्प गर्दा पनि काम गर्न त गइहाल्थ्यौँ त हामी।
हजुर
गयौँ, 12 बजेको समयमा हामी तेस्रो तलामा काम गर्दै थियौँ।
हजुर
भिके राइना सर त्यही तलको अर्कोतिर काम गर्दै हुनुहुन्थ्यो, अरू ग्रुपै थियो।
हजुर
अनि टेबलमा हामी यसरी बसेका थियौँ कि बिचमा म थिएँ, यता लेफ्टतिर हाम्रो प्रदीप भण्डारी, राइटतिर अर्को अटोक्याड गर्ने, दौडिन पनि नमिल्ने, यति ठुलो भुइँचालो आयो, त्यो त हामीले कल्पनै गरेका थिएनौँ।
हजुर हजुर
हेर्दा हेर्दै हल्लियो र यो हामी बसेको वाल छ नि त, दुईवटा वाल, म त फेरि मेसनरी पढेको मान्छे, फेरि टेम्पलको स्टडी गरेको मान्छे, त्यो कसरी जान्छ भनेर त्यो प्र्याक्टिकल भुइँचालो बढ्दै गयो, यो क्र्याक छुट्टिँदै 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 गएर बाहिर धुलीमण्डल भइसक्यो।
हजुर ए
मैले प्रदीपलाई भने हामी यहाँबाट हाम फाल्ने हो कि तल, तेस्रो तल छ, होइन सर यो हाम फाल्नु हुँदैन, बरु चाहिँ मरे है मरिन्छ हामी भन्यो उसले। त्यसपछि हामी त्यहाँ बस्दा बस्दा त्यो 40-50 सेकेन्ड गयो, त्यो यसरी गयो, अनि त्यो त पुरै धुलै धुलो भइगयो उता ल्यापटप छोडेर। त्यसपछि हामी भाग्यौँ, हामी तल निस्किँदा उता भिकेर आइन सरको त टाउका भएर रगतै लिएर निस्किनु।
ओहो
त्यस्तो भूकम्पबाट हामी करिब करिब मृत्यु नै भयो त्यो हाम्रो, किनकि त्यहाँभित्र केही पनि सखापै भयो नि पछि त मान्छे पनि धेरै थिएन होइन।
एकदम दुःख, के पनि रहेन।
अनि त्यो भएर त्यस्तो कालबाट पनि हामी बाँच्यौँ। र अर्को इन्ट्रेस्टिङ कुरो, त्यसको फेरि तेस्रो दिनबाटै त्यो काम सुरु भइहाल्यो, फेरि अर्को ठाउँमा डेरा लिएर, नत्र प्रोफेसरले छोड्नु भएन हामीलाई। भनेपछि यसरी हामीले तपाईँको 6 मिटरदेखि लिएर 40 मिटरसम्मका स्ट्यान्डर्ड ड्रइङहरू तयार गरेका छौँ।
हजुर
त्यहाँ स्ल्याबहरू, सोलिड स्ल्याबहरू, आरसिसी टी गर्डरहरू, प्रिस्टेस गर्डरहरू, त्यहाँ डिजाइन बाई असै छ, हामी नै छ, हामीले हाम्रै नाममा डिजाइन।
छ एकदम सडक विभागमा काम गर्ने अहिले इन्जिनियर साथीहरूलाई त्यो राम्रो सपोर्ट भएको छ, त्यसैको रिफरेन्समै सबै काम भएको छ, एकरूपता भएको छ।
एकदम एकदम
त्यो स्ट्यान्डर्ड ड्रइङबाट काम गरेपछि कसैलाई चिन्ता पनि भएको छैन।
भएन,
र प्रब्लम पनि सायद सर के फेस भएको छ अहिले डिजाइनर त्यो प्रिस्ट्रेस ब्रिजमा त्यस्तो ठुलो प्रब्लम छैन।
केही समस्या छैन।
त्यस्तै गरी सरले नयाँ अरू पुलकै क्षेत्रमा अलिकति बढी गर्नुभयो, सँगसँगै वैदेशिक महाशाखामा बसेर पनि काम गर्नुभयो। नेपालको पूर्वाधार विकासमा वैदेशिक लगानी कतिको जरुरी, कतिको आवश्यकता, डोनरहरूका इन्ट्रेस्टहरू के के हुँदो रहेछन् यो विषयमा? हामी कतिपय विदेशी लगानीका विशेष गरी एडिबीका प्रोजेक्टहरू लामो समयसम्म चाहिँ काम हुन नसकेर अलिकति ढिलै काम भयो।
सही कुरो,
यसको अनुभव के छ सर त्यहाँ वैदेशिकमा भएको?
एकदम सही कुरो गर्नुभयो। यहाँ मैले चाहिँ उपमहानिर्देशक सडक विभागको वैद्युतिक विकास सहायता कार्यान्वयन महाशाखामा 2 वर्ष काम गरेँ होइन।
हजुर हजुर
अब के देखियो भने सडक विभाग भनेको डोनरसँग काम गर्ने पुरानो विभाग हो। हाम्रो विभाग एकदम गर्व गर्न लायक विभाग हो।
एकदम हजुर हो
हामीसँग डकुमेन्टहरू पनि एकदम राम्रो छ, एक्सपिरियन्स मान्छेहरू पनि हुनुहुन्छ र विश्व ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्क हामीसँग काम गर्न एकदम कम्फर्टेबल छ सडक विभागसँग होइन।
हजुर
अनि हामीले एकदम मिहिनेतले काम पनि गरेका छौँ। हामीलाई लोन दिन उहाँहरूलाई कुनै समस्या छैन, हामीले उहाँहरूको कुराहरू पुरा गरेका छौँ।
हजुर
अब हाम्रो इम्प्लिमेन्टेसन पार्ट छ नि जुन, जस्तो नारायणगढ बुटोलको टाइम सडक त्यत्रो समय लाग्यो होइन।
हजुर
अब हाम्रो सायद त्यो बेलाको हाम्रो एक्सपिरियन्स त्यत्रो रोड ह्यान्डल गरेको एक्सपिरियन्स थिएन र त्यो चाइनिज व्यवसायले पाउनुभयो, अनि चाइनिज व्यवसायले पनि त्यो एक्सपिरियन्स थिएन र उहाँको मात्रै समस्या होइन, हाम्रो पनि समस्या छ कि।
हजुर हजुर
जस्तो बाहिरको निर्माण व्यवसायीलाई तपाईँले यहाँ रुखका क्लियरेन्सका कुराहरू, बिजुलीका पोलका क्लियरेन्सका कुराहरू, अनि र मेटेरियल्सहरूको एभाइबिलिटी कुराहरू, त्यो हाम्रो समस्या छ कि वास्तवमा नि। अब तपाईँले 100% साइट क्लियर गरेर सबै गरेर ठेक्का निकाल्न सकिँदैन, त्यसको लागि त होलिडे नै बनाएर 3-4 वर्ष ग्याप गर्नुपर्ने हुन्छ।
हो
हामीले जानी मोस्ट अफ the clear गरेरै हो जुन हामीले गरिरहेछौँ।
हजुर
अब अहिले चाहिँ हामीले त्यो पनि लेसन लर्न गरेर अब आउने वाइडेनिङहरूमा चाहिँ होइन एकैचोटि सबै नभत्काउने होइन। अनि त्यसपछि तपाईँले त्यो इलेक्ट्रिक पोलहरूको काम पनि उहाँहरूसँग कसरी कोअर्डिनेसन गर्दा छिटो हुन्छ, वर्किङ मेथोडोलोजी चेन्ज गर्ने हामीले गरिसकेका छौँ।
वर्किङ मेथोडोलोजीमा थोरै चेन्ज गर्ने।
र अब हामी त मल्टिलेटरल टोटल बाइलेटरल सबैसँग काम गरेका छौँ नि त।
हजुर
जस्तो चिन सरकार प्रोजेक्टहरू छन्, जापान सरकार प्रोजेक्टहरू छन् होइन, ती सबैलाई तादात्म्यक रूपबाट हामीले अहिलेसम्म राम्रै ह्यान्डल गरिरहेका छौँ। र हामीले अझै उहाँहरूले लोन हामीलाई दिइरहनु भएको छ, कामहरू भइरहेका छन्, त्यसमा ठुलो समस्या छैन। खालि हामीले चाहिँ अलिकति आफ्नो वर्किङ मेथोडोलोजी कल्चर यसमा चेन्ज गर्नुपर्ने छ, त्यस्तो लाग्छ मलाई।
त्यो नेपालको विकासमा नेपाली बजेटले मात्रै पर्याप्त पक्कै पनि छैन।
हुँदैन।
तर एउटा प्रसङ्ग मैले सरलाई यसलाई छुट्याएर कहाँ प्रवेश गराउन खोजिरहेको छु भने, जस्तो नेपालमा करिब 1 लाखभन्दा बढी किलोमिटर सडक बनिसकेको अवस्था छ, कति मोटरेबल छन् कति छैनन्। संविधानले नै 3वटा फरक तहहरूमा फरक किसिमका सडकलाई वर्गीकरण गरेको छ। मुख्य गरी सङ्घीय सडक अन्तर्गत राष्ट्रिय राजमार्ग भनेर 80वटा प्रस्तावित राष्ट्रिय राजमार्ग र केही सहरका सडकहरूलाई चाहिँ गरी झन्डै 15,000 किलोमिटर सडक चाहिँ सङ्घीय सडकमा चाहिँ हामीले हेरिराखेका छौँ।
हामीले हेरिरहेको छौँ अहिले। हामीले हेरिरहेको करिब 18,000 जति रहेछ यो एसयुआरएनहरू फेडर रोडहरू गरेर।
ए म कहाँ जान खोजेको भने सर, जस्तो सडक विभागले केही सडक बिग्रियो भने सडक विभागले बनाएन अथवा सडक विभागले बिगार्यो भन्ने खालको हाम्रो आम मानसिकता रहेको छ।
सही
तर हामी मात्रै 15,000 किलोमिटर हेरिराखेका छौँ, 1 लाख किलोमिटरभन्दा बढी सडकमध्ये।
हो
भनेपछि हामी प्रदेश अन्तर्गतका सडक ती चाहिँ प्रदेश अन्तर्गतका पनि हुने भए स्थानीय तह अन्तर्गत अझ बढी सडकहरू छन्। अब बिस्तारै संविधान प्रदत्त संविधानले वर्गीकरण गरे अनुसारका सडकलाई चाहिँ स्वामित्व आफ्नो लिने प्रक्रिया के भइरहेको छ र त्यसमा सङ्घीय सरकारले कस्तो रोल गरिरहेको छ सर?
एकदम यहाँले एकदम राम्रो प्रश्न उठाउनुभयो। जस्तो तीन तहका सरकार छन् होइन, हामीले मुख्यतया 15,000 किलोमिटर, किनभने देशको मेरुदण्ड हामीले बनाउने क्या सडक विभागले, इस्ट वेस्ट नर्थ साउथ, हामीले काठमाडौँ मात्रै होइन नि हाम्रो त, हामी त भाइडक्टहरू बनाउने, टनलहरू बनाउने, कसरी हुन्छ जनताहरूलाई, देशभरका जनतालाई सेवा पुर्याउने हाम्रो लक्ष्य त।
हजुर हजुर, हो हो, होइन, हो नि,
हामी यो साना सडकमा भुल्यौँ भने त हामी त्यो मेन लक्ष्यबाट डेभिएट हुन्छौँ नि त, त्यसले अल्टिमेटली राज्यकै बेफाइदा गर्छ।
एकदम,
त्यसकारण हाम्रा 7वटा प्रदेशहरूलाई यहाँहरूले आफ्नो सडक लिनुहोस्। और 3टा प्रदेशहरूले त आफ्नो राजपत्रमा सडक पनि प्रकाशित गरिसक्नु भएको, तर दुर्भाग्यको कुरो फेरि त्यहाँ प्रकाशित पनि गर्नुभयो, मर्मत गर्न हामीले चिठी पनि लेख्नुभयो फेरि होइन।
हो एकदम।
त्यो चाहिँ अब यसको चाहिँ के हो भने क्यापासिटी बिल्डिङको कुरा हो क्या,
यसलाई हामीले यो वर्ष चाहिँ हामीले गर्ने, त्यस पछाडि
हामी गर्छौँ, अब उहाँहरूले नसकिन्जेल गर्छौँ होइन।
हजुर
त्यस भएर हामीले के गर्नुपर्छ भने हामी चाहिँ त्यही हाम्रो 15,000 सडकमै केन्द्रित हुनुपर्छ। बिस्तारै सडक प्रदेशहरूलाई, स्थानीय निकायहरूलाई चाहिँ सबल बनाउँदै हामीले चाहिँ पोलिसी इन्टरभेन्सन होइन, उहाँहरूलाई पनि पोलिसी बनाइदिने हामी सङ्घीय सरकारको हैसियतबाट जुन संविधान प्रदत्त नै छ पोलिसी बनाइदिने, उहाँहरूले नसकिन्जेल हामीले सहयोग पनि गर्ने त्यो काम गर्छौँ।
हजुर,
अहिले जस्तो तपाईँलाई एउटा बाटोमा समस्या आयो भने ठ्याक्क सडक विभागमा आउँछ पहिला होइन, त्यस भएर हामीले बाध्य भएर सबी भन्ने नै लेख्यौँ नि त काठमाडौँ सडकहरूमा त होइन।
हो नि,
अनि अब त्यो त्यसबारे यहाँ बुझ्नुपर्ने कुरा के छ भने यहाँ रोड बनाउने 6-7वटा निकायहरू छन् होइन।
छन्,
अब र हामी सङ्घीय सरकार सडक विभागले हेर्ने बाटोमा चाहिँ हामीले पटोल फ्री बनाउने कोसिस गरेका छौँ। हाम्रो त्यसको लागि विभिन्न डिभिजनहरूले एकदम वर्कआउट गरिरहेछन्। यहाँहरूले कसैले यदि बिग्रिएको पटोल भएको सडक देखाउने हामीले अवगत गराइदिनु होला, गराइदिनु नै हुन्छ होइन।
हजुर हजुर।
र हाम्रा निर्माण भएका राष्ट्रिय राजमार्गहरू पनि हामीले सकभर छिटो सक्ने गरेर काम गरिरहेका छौँ होइन। अहिले चाहिँ नि एकैचोटि निर्माणको क्रम भएकोले अहिले निर्माण हुँदा हुँदै केही समस्या भए पनि त्यसलाई बिस्तारै चाहिँ राम्रा बाटोहरू बन्छन्।
सडक विभागले निर्माण त सडक निर्माणकै क्रममा छ, निर्माणको चरणमा, अपग्रेडिङको चरणमा छ, विशेष गरी राष्ट्रिय राजमार्गहरू। सँगसँगै सडक मर्मत, सडक तथा पुल मर्मतमा विशेष काम गरिरहेको छ सडक विभागले। सडक बोर्ड मार्फत चाहिँ बजेट विनियोजन गरेर काम गरिन्छ। सडक मर्मतका च्यालेन्जहरू र मुख्य गरी सहरी क्षेत्रमा काठमाडौँ उपत्यकाभित्र यी विशेष गरी चाहिँ भूमिगत तार व्यवस्थापन, विद्युतीकरण, त्यसै गरी अहिले मेलम्ची खानेपानी आयोजना, केयुकेएल लगायत विभिन्न किसिमको चाहिँ मिक्स्ड कोरिडोर न हो यो भएको कारणले गर्दाखेरि सडक यता बनाउँदै जाने अथवा मर्मत गर्दै जाने, फेरि काटिँदै जाने ट्रेन्ड चाहिँ हाम्रो भइरहेको छ। यद्यपि समन्वय छ, यहाँभित्र समन्वय गरेरै काम गरिराखेको हुन्छ। यसलाई चाहिँ हामी अब सडक विभागले कसरी व्यवस्थित गर्ने प्लान गरेको छ सर यो भ्यालीमा?
एकदम। जस्तो म सङ्घीय सडक सुपरभिजन अनुगमन कार्यालयमा पनि बसेँ 2 वर्ष।
हजुर हजुर,
काठमाडौँमा के छ भनेदेखि तपाईँको अब फ्री ठाउँ भनेको हाम्रो रोड नै हो होइन, युटिलिटी लानु, जस्तो विद्युत प्राधिकरणलाई पनि पोल राख्ने हाम्रै रोडै हो, केयुकेलाई पाइपहरू लानु पनि हाम्रो रोड मुनि नै हो, एनएको तपाईँको अन्डरग्राउन्ड केबल पनि हाम्रै रोड मुनिबाट हो।
एकदम एकदम एकदम, हजुर,
अब त भएन भनेर यो तेलहरू पनि आयलहरू इन्डियनबाट यो तेलहरू ल्याइन्छ नि, अब तेलहरू पनि अब सडकबाट पनि राख्ने ठुला ढङ्गहरू राख्ने कुरो आइरह र हामीले तराईमा त प्र्याक्टिस पनि गरिरहेछौँ।
हजुर, त्यो पनि सडकमै प्रयोग
भनेपछि अब के देखियो भने यो सडक जुन हाम्रो खाली ठाउँ छ यो त यो अब यत्र 6-7वटा कम्पोनेन्टहरू आयो नि त त्यहाँ स्टेक होल्डरहरू, अब एकजना हामीले मात्रै यसलाई चिल्लो बनाएर त भएन।
हो,
जस्तो सबैभन्दा समस्या केयुकेएलमा छ, अब उहाँहरूको एकदम पुरानो पाइपहरू छन्, हामी चाहिँ एक त्यो टालेर ठिक्क पारेर बसेका हुन्छौँ, बुलबुल बुलबुल भोलिपल्ट रसाइहाल्छ होइन। अनि उहाँहरूको त्यस्तो साइन्टिफिक डाटाबेस पनि छ, कहाँ छ पनि थाहा छैन। जस्तो भैँसीपाटीको उकालोको बाटो हेरौँ न, त्यो हाम्रो क्रोनिक कन्ट्र्याक्ट थियो, पछि मै काठमाडौँ क्षेत्रीयमा हुँदाखेरि त्यत्रो गरेर त्यो बाटो बनाइयो।
हजुर
भएन भनेर हामीले एउटा पाइप पनि हालिदियौँ हाम्रै सडक विभागको पैसाले, उहाँहरूको त्यो पहिलाको थोत्रो भनेर। अहिले पनि त्यो बाटोमा फेरि तुरतुर तुरतुर भएर अहिले त्यही बाटो बिग्रिसक्यो, जबकि बनाएको अहिले डिएलपी पनि भर्खर सकिएको छ। अब तपाईँले अन्तर त देखिहाल्नु भएको छ। भनेपछि यहाँ कुरा यसको पर्मानेन्ट सल्युसन के हो भने अब हामीले बिस्तारै यो विदेशतिर जस्तो जर्मनको म्युनिक म्युनिसिपालिटी छ, अब हामीले सबै यसरी मिसाउने होइन स्टेक होल्डरहरू।
युटिलिटी
अब काठमाडौँ महानगरले, ठुला ठुला महानगरले त्यो जिम्मा लिनुपर्छ। जस्तो काठमाडौँका मेन एसआरएनका पार्टहरू छन् नि, हामी हेरौँला होइन, यहाँभित्र पर्ने इलेक्ट्रिकल कुराहरू पनि हुनसक्छ, ढलको कुराहरू हुनसक्छ। एउटा भइदियो भने कोअर्डिनेसन हुन्छ कि सहिलो हुन्छ, नत्र तपाईँ हाम्रो एउटा योजना हुन्छ होइन, एनइएको पैसाको अर्को, अब जस्तो डोनरको कुरा छ नि त यहाँ, जस्तो अन्डरग्राउन्डको डोनरको उहाँहरू कति वर्षदेखि एक्सर्साइज गर्दा गर्दा एक वर्ष कन्ट्र्याक्ट आएन, त्यो वर्ष हाम्रो पिरियड भर्खर सकिया हुन्छन्। कति रोड त हामीलाई काट्नै माया लाग्छ हेर्नु त, भर्खर भर्खर पिरियड सकेर चिल्लो भयो, भोलिपल्ट काट्नमा अनुमति दिनुपर्छ,
हो नि, भएको हुन्छ, ठ्याक्कै काट्नुपर्ने, अनुमति दिनैपर्छ, अन्डरस्ट्यान्डिङ छ एउटा।
किनभने त्यो पनि फेरि सरकारको निकाय, उहाँहरूले ठेक्का गर्नुभएको, नत्र उहाँहरूको ठेक्का सङ्कटमा पर्छ फेरि। तर यति हुँदाहुँदै पनि हामीले अहिले सङ्घीयकैमा एक एक वर्षमा एक एक महिनामा बसेर त्यहाँ कहाँ कहाँ छन् ओभरल्याप हुन नदिने भनेर हामीले सुधार त गरिरहेछौँ। तर यो पनि यो सुधारभन्दा अब चाहिँ भनौँ न, अब हामी पनि परिवर्तनको चरणमा छौँ नि त, यो बेलामा चाहिँ अलिकति बोल्ड भएर एउटा निकाय रेस्पोन्सिबल भएर काम गर्दा उचित हुन्छ जस्तो लाग्छ मलाई।
त्यसको लागि त नीतिगत रूपमा नै परिवर्तन जरुरी देखियो।
एकदम जरुरी देखिन्छ।
अहिलेकै मेथडबाट काम गऱ्यो भने यो सम्भव छैन, किनभने यता बनाउँदै जाने उता काट्दै जाने त्यो ट्रेन्ड नै हाम्रो चाहिँ विकास भइसकेको र यसै कारणले गर्दाखेरि हामीले डस्ट फ्री, पटहोल्स फ्री गर्न पनि सकिराखेका छैनौँ।
हुँदैन हुँदैन, मिल्दैन। विभिन्न अर्गनाइजेसन भएपछि त्यो सम्भव छैन। हामी कति गरेका छौँ सडक विभागले होइन, हामी कति इफोर्ट
हामी त देख्न साथ त्यसलाई टाल्ने हाम्रो मातहतका सडकहरू गरिराखेका छौँ।
टालिहाल्नुहुन्छ।
इभन भ्यालीभित्र हेर्ने हो भनेदेखि दुई तिनवटा निकायले काम गर्छ, हामीले मात्रै गर्दैनौँ।
हो गर्दैन,
पब्लिकमा चाहिँ सबै सडक विभागले खाल्टो पुरेको छैन भन्ने खालको पनि परेको हुनसक्छ।
एकदम पऱ्यो।
त्यसमा अब कोरिडोरका सडकहरू सहरी विकास अन्तर्गतका कार्यालयहरूले हेर्ने गर्छन्।
हो
त्यस्तै गरी प्रदेश अन्तर्गत कार्यालयले केही प्रदेश स्तरका सडक होलान्, भित्री सडकहरू महानगरले हेरिरह होला, तर सबैलाई समग्र रूपमा हेर्ने खालको बानीले गर्दाखेरि सडक विभागले गरेन।
हेर्नुहुन्छ, महानगरका सडकहरू छन्, महानगर छन्।
त्यही भएर अघि सरले उल्लेख गर्नुभयो, सडक विभाग स्वाबी लेख्न पनि बाध्य भयौँ हामी, विशेष गरी काठमाडौँमा। यो चाहिँ सबै ठाउँमा हामीले लेख्दा राम्रो हुन्छ होला, अलिकति रिकग्नाइज गर्दा राम्रो हुन्छ होला भन्ने विषय हो। अब सडक सुरक्षामा थोरै कुरा गरौँ।
होइन, यति म एउटा के थप, यति हुँदाहुँदै पनि हामीले के पनि गरेका छौँ भने अरू निकायका सडकहरू भए पनि हामीले सानो सहयोग गरेर हुन्छ हामीले गरिरहेको छौँ।
हजुर हजुर, गरेका छौँ, हो हजुर।
हामीले इक्विपमेन्टहरू पठाइदिरहेको छौँ, काहीँ प्रिमिक्सै गर्नु पऱ्यो भने उहाँले अनुरोध गर्नु प्रिमिक्स गरिदिरहेको छौँ, गरिरहेको छ, जस्तो कोरिडोरमै काम गरिदिरहेको छौँ।
कोरिडोरमा हामीले काम पनि गरेका छौँ कति। हजुर
र हामी पनि के आश्वस्त गराउन चाहन्छौँ भने सडक विभाग हामी अग्रणी निकाय हौँ होइन, हामी सहयोग गर्न तयार छौँ त्यस्तो परेको खण्डमा होइन।
हजुर हजुर हजुर,
तर बिस्तारै बिस्तारै हामी त्यसो गर्दाखेरि के हुन्छ भने हामी आफ्नो मेन कामबाट डेभिएट हुन्छौँ कि हाम्रो मेन उद्देश्यबाट हामीले डेभिएट गर्दाखेरि अल्टिमेटली फेरि राज्यलाई नकारात्मक असर पर्छ।
हो। मुख्य राष्ट्रिय राजमार्ग हेर्नुपर्ने निकायले साना कामहरू हेर्नुपर्ने।
हामी त यो नागढुङ्गा सुरुङ मार्ग, सिद्धबाबा सुरुङ मार्ग, भाइडक्टहरू हेर्नुपर्ने, फास्ट्याग जस्ता बनाउनु पर्ने संरचना यस्तोमा भुलेपछि अल्टिमेटली त्यसले राज्यलाई नै बेफाइदा गर्छ कि।
हो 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 हो। अब साना सडकका विषय अहिले छोडौँ सर, अब ती निकाय नै फरक, हामी हस्तान्तरणकै क्रममा छौँ। केही सडक हामीले निर्माण पनि गरेका थियौँ, वर्षौँसम्म निर्माण गर्ने तर त्यसलाई चाहिँ मर्मत गर्ने निकाय नभएकोले गर्दाखेरि अलपत्र परेका अवस्था पनि छ।
एकदम छ,
जस्तो धेरैजसो एलआरएन पुलहरू, विस्तारका सडकहरू, यी चाहिँ ठुल्ठुलो लगानीमा बन्ने, तर यिनलाई कसले मर्मत गर्ने त भन्दाखेरि त्यसको निकाय नै नहुने, त्यो भएकोले गर्दाखेरि त्यसका आयुहरू घटिराखेका छन्।
छन्, हो एकदम हो, एकदम छैन, हो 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 हो
हामीले त्यो भएको कारणले गर्दाखेरि अब यसमा जरुरी भइसक्यो, हस्तान्तरणको जरुरी भयो।
छ, एकदमै जरुरी भइसक्यो। यसलाई हामीले एकदम माथिल्लो फोरममा उठाइ पनि रहेका छौँ र अझै यसलाई उठाएर त्यो सम्बन्धित भनौँ न प्रदेश रोडका पुलहरू भए प्रदेश रोडले मर्मत गर्नु पऱ्यो होइन, अब बजेटै राखेर गर्नुपर्छ अझै पनि।
हजुर हजुर।
यता पोलिसी लेभलमा हाम्रो सक्ने हामीले गरिरहेका छौँ।
अब सुरक्षाको थोरै कुरा गरौँ।
हजुर
हामी धेरैजसो दुर्घटना, नेपाल त अब भौगोलिक रूपमा पनि धेरैजसो माउन्टेनस एरिया छ, हिल रोडहरू नै धेरै छन् हाम्रा। इभन तराई एरिया र सहरी क्षेत्रहरूमा पनि दुर्घटनाको दर त कम छैन।
सडक सुरक्षाका दृष्टिले सर महानिर्देशक भएको हिसाबले सडक विभागले कसरी काम गरिरहेको छ थोरै अलिकति?
एकदम। अब हेर्नुहोस्, सडक विभागले यो रोड सेफ्टीमा पनि यो अग्रगामी निकाय नै हो, अग्रणी निकाय हो होइन। अब तपाईँका हाम्रा पिलर्सहरू छन् नि होइन, अब तपाईँको पोलिसी लेभलका बनाउनु पर्ने safer road, safer vehicle, post crash response होइन, यी सबैमा हामीले हेरिरहेका छौँ।
हजुर।
जस्तो अहिले हामीले त्यो रोड सेफ्टी अडिटहरू गरेर आछौँ होइन, डिजाइन पनि गरेर आछौँ, कन्स्ट्रक्सन पनि गरेर आछौँ, अनि रोडलाई कसरी सेफ बनाउने भनेर हामीले रोड सेफ्टीका मेजरहरू पनि हालिरहेछौँ।
हजुर।
त्यस्तै तपाईँले पोस्ट क्र्यासमा पनि जस्तो काहीँ दुर्घटना भइहाल्यो भने पनि हामीले चाहिँ तपाईँको विश्व ब्याङ्कको सहयोग, एडिबीको सहयोग होइन, यो सहयोगबाट हामीले जस्तो सेफ रोड डेमोन्स्ट्रेसन प्रोग्राम भन्ने नै छ हाम्रो, नागढुङ्गा मुगलिन पनि छ त्यसमा।
हजुर। हजुर।
दुर्घटना भइहाले पनि कसरी छिटो जाने, काठमाडौँ ल्याउने अथवा त्यहीँ ट्रिटमेन्ट गर्ने, त्योदेखि लिएर कसरी सेफर बनाउने। हामीले जस्तो तपाईँले डिजाइन भइसकेपछि पनि हामीले डिजाइन मोडिफिकेसन गरेका हौँ नागढुङ्गा मुगलिनमा विभिन्न ठाउँमा लेनहरू बनाउने। त्यतै कमला ढल्केबार त्यसमा पनि हाम्रो सेफ कोरिडोर डेमोन्स्ट्रेसन प्रोग्राम छ।
हजुर।
एडिबीले पनि एम्बुलेन्सहरू किन्ने बनाए। त्यसकारण यो अलिकति यो हाम्रो भनौँ न रोड सेफ्टी एक्ट चाहिँ नि पार्लियामेन्टबाट एप्रुभ नभइसकेका कारण र यो रोड सेफ्टी एक्सन प्लानमा अलिकति यो नयाँ अपडेट गर्न समस्या लागेकोले अलिकति पोलिसीगत लेभलमा हामी अलिकति समस्या भइरहेको होइन, एक्टहरू नभएको कारणले। तर अरू हामीले सडक विभागले गर्ने कुराहरू हाम्रा रेगुलर सबै पिलरहरूमा हामीले काम गरिरहेका छौँ।
जस्तो कतिपय हिल रोडहरू चाहिँ जोमेट्रीकै कारणले गर्दाखेरि पनि रिस्क रहेको देखिन्छ।
हो हो एकदम हो हो
यसलाई प्रायोरिटाइजेसन गरेर अब सेफ्टीको हिसाबमा चाहिँ जोमेट्री इम्प्रुभमेन्टका कुराहरू होलान्, अरू मेजर्सहरू होलान्, यो यसको लागि सडक विभाग
हो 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 एकदम।
काम गरिराखेको छ।
अब यहाँ तर यहाँलाई भन्न नछुटाउनु पर्ने कुरो छ भने यो दुर्घटनाका मुख्य कारणहरू के लाउँदा सडकको अवस्था छैटौँ सातौँ नम्बरमा आउँछ।
हजुर, सडक अवस्था मात्रै होइन।
हेर्नुहोस् है, अब हाम्रा राम्रा सडकमा बढी दुर्घटना भइरहेको, अथवा मुगलिन पोखरामा हेर्नुहोस् त डेडली एक्सिडेन्ट हुन्छ त्यहाँ, राम्रा बाटो भएपछि स्पिडले पनि किल गर्यो नि त।
हजुर, हो, हजुर, हो, एकदम।
त्यसकारण यो पहिला ड्राइभर्सको बिहेभियर अनि सचेतना जगाउनु पर्ने यी पनि महत्त्वपूर्ण रूपमा रहेका छन्। बाटो एकदम राम्रो हुँदैमा दुर्घटना नहुने भन्ने हुँदैन। त्यसबाट तर तैपनि सडक विभाग चाहिँ आफ्ना रोडहरूलाई सेफर रोड बनाउनुको लागि हामीले डिजाइनको बेला, कन्स्ट्रक्सनको बेला होइन, हाम्रा युनिटहरूले काम गरिरहेका छन् र गर्छन् हाम्रो।
सर ले सडक विभागमा प्रवेश गरे पछाडि नै एउटा सरको अग्रसरतामा इपिसी मोडालिटीमा चाहिँ कन्ट्र्याक्ट गर्ने भनेर त्यसको एसपिडी पनि बनाउने काम, त्यसको नर्म्स स्पेसिफिकेसन टनेलको पनि काम गर्नुभयो सरले।
हो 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 हो
त्यो अन्तर्गत अहिले यहाँ हाम्रो सिद्धबाबा त काम भइराखेको छ, ग्वारको फ्लाइओभर बनेर चाहिँ अगाडि बढिसकेको अवस्था छ।
सिद्ध बाबा ग्वारको
यो मैले इन्टरसेक्सनमै जान खोजेको सर, सिद्धबाबाको विषय एकछिनमा प्रवेश गरौँला।
हो हो
काठमाडौँ भ्याली र महत्त्वपूर्ण सडकहरूमा चाहिँ इन्टरसेक्सनमा चाहिँ जाम हुने ट्रेन्ड भन्नाले त्यो अवस्था छ हाम्रो 8 ग्रेड इन्टरसेक्सन भएकाले गर्दाखेरि पनि।
छ
अब यसलाई कसरी म्यानेज गर्ने भन्ने सरलाई लाग्छ र सडक विभागले के गर्न गइरहेको छ, के छ यसमा?
एकदम। अब हेर्नुहोस्, यो ट्राफिक जामको विषय पनि यो कम्प्लिकेटेड विषय छ होइन, यसका विभिन्न पक्षहरू छन्।
हजुर हजुर,
अब इन्टरसेक्सन इम्प्रुभमेन्ट मेन चिज हो।
थोरै इपिसीको बारेमा पनि सरले यसो कुरा।
ल हुन्छ, म यो ट्राफिक सेफ्टी सकेर अनि त्यता जान्छु।
हजुर हजुर
अनि इन्टरसेक्सन इम्प्रुभमेन्ट मुख्य कुरा हो होइन। यहाँ कहिले कहिले हाम्रो एकाडेमिक प्रोफेसर सरहरू अनि विदेशमा बसेका केही एक्सपर्ट साथीहरूको के राय छ भने उहाँहरू यो विदेशमा देख्नुहुन्छ नि त क्लोभर लिफ खालको अमेरिकाका जस्ता फ्लाइओभरहरू त्यस्तो सम्झिनुहुन्छ क्या उहाँहरू।
हजुर हजुर हजुर, हो, त्यो चाहिँ फ्लाइओभर सम्झिन्छन्।
उहाँहरूलाई के थाहा छैन भने यहाँ हाम्रा अरू लिमिटेसनहरू छन्। जस्तो ग्वार्कोमा तपाईँ त क्लोभर लिफ खालि बनाउन सक्नुहुन्छ, त्यहाँ ठाउँ छ त्यत्रो स्पेस हेर्नुहोस् न त्यहाँ।
हो, स्पेस चाहियो त्यसलाई।
अनि मैले हाम्रो एकजना सरलाई नै, जो बेला बेला फेसबुकमा पनि लेख्नुहुन्छ नि सरहरूले, अब यो आलोचना मात्रै बढी भयो भन्नु खोजेँ क्या मैले, हाम्रो कन्टेक्स्ट पनि बुझ्नुपर्छ।
हजुर।
मैले सरलाई नै लो सर, सर मेरो टिचर पनि, सरले विभिन्न अप्सन दिनुहोस् ल, सरले पछि हामीलाई गाली गरिहाल्नुहुन्छ, हामी यो अप्सन गर्दैछौँ, हामीले यसलाई ठिक ठान्यौँ भनेर हामीले रिङ रोड मात्रै उठायौँ नि त्यहाँ, अरू उपाय नभएर मैले सरलाई दिएँ, उहाँले हातले पनि कोर्नुभयो, तर सरले पनि त्योभन्दा राम्रो उपाय पत्ता लगाउनु भएको थिएन। यहाँ आएर गरेपछि थाहा हुन्छ क्या।
हो,
त्यसो भएर हामी बेस्ट, हाम्रो सबै कुरा भर पर्छ होइन,
सबैभन्दा सस्तो कस्टमा गरियो नि सर त्यहाँ, होइन?
सबैभन्दा सस्तो होइन, सिम्पल इन्टरसेक्ट हामीले डिफ्रेन्स लेभलमा गरिदियौँ होइन ग्वार्कोको।
एकदम।
अब त्यो पनि अब विभिन्न बाहिरबाट हेर्दा कन्ट्रोभर्सी जस्तो भयो नि त, उहाँले अमेरिका जस्तो इन्टरसेक्सन खोज्ला, इन्टरसेक्सन भनेर हुँदैन, गोर्खोमा ठाउँ छैन होइन। एकतिर जम्मा 2 लेन छ, एकतिर मङ्गलबारतिर झन्डा एक लेन मात्रै छ। अब त्यता तपाईँ जग्गै छैन, ड्याममै छ क्या यतातिर, केही उपाय नभएर त्यो भरे हो नि त। त्यसकारण इन्टरसेक्सन इम्प्रुभमेन्ट हाम्रो एकदम महत्त्वपूर्ण अङ्ग हो। हामीलाई थाहा छ, हामी एट साइट इम्प्रुभमेन्ट पनि साइटमै हामी यो ट्राफिक लाइटबाट पनि गर्ने पनि गइरहेको छौँ विभिन्न ठाउँमा। त्यसबाट इन्टरसेक्सनहरूमा पहिलो प्रायोरिटी ट्राफिक लाइटबाट नै गर्ने हो होइन। तर ट्राफिक लाइटले मात्रै गर्न नसकेपछि हामीले डिफ्रेन्स लेभल गर्ने हो होइन। त्यसबाट गोर्खोमा जस्तो अब हामीले सात बाटो, एकान्त कुना र यस्ता मेक जस्तो महाराजमा त भइ नै सक्यो होइन। महाराजन भन्दा यो उसमा कलङ्कीमा भइसक्यो।
कलङ्कीमा,
अब महाराजगञ्ज
कलङ्कीबाट महाराजगञ्ज सेक्टरमा पनि अहिले फेज 2मा चाइनाले गयो चिन्छ।
अनि चिन सहयोगमा बन्दैछ, माछा पोखरीमा इन्टरसेक्सनै बन्दैछ ठुलो बस पार्क, नयाँ बस पार्कमा राख्नको लागि तल।
हजुर
अब इन्टरसेक्सन इम्प्रुभमेन्टमा पनि हामी लागिरहेका छौँ। अब यहाँलाई थाहा छ कोटेश्वरमा इन्टरसेक्सन पनि इम्प्रुभमेन्टको ठुलो जाइकाको प्रोजेक्ट आउँदैछ, त्यसमा पनि अब एकदमै सतै टिप्पणीहरू आइरहेछन् होइन।
हजुर
त्यसमा पछि पछि हामी छलफल गरौँ न बसेर त्यसलाई कसरी हामी काम गर्दैछौँ भन्ने।
हजुर
त्यसमा पनि लिमिटेसन छ कि पहिला तपाईँको हामी एयरपोर्टको तलबाट खन्नुपर्ने छ, हामीसँग एकदम लिमिटेड टाइम ठाउँ हुन्छ काम गर्ने। हामीले राति 1 बजीबाट 4 बजीसम्म मात्रै काम गर्न पाउँछौँ। अनि यसले गर्दा के भयो, कन्स्ट्रक्सन टाइम बढ्ने भयो होइन, प्रोजेक्ट महँगो हुने भयो नि त होइन।
हजुर
अनि 4 लेनको संरचना बन्दैछ त्यहाँ, 2 लेन होइन 4 लेन होइन।
हजुर हजुर
अनि 8 इन्टरसेक्सन इम्प्रुभमेन्ट पनि छ। त विभिन्न कारणले गर्दा त्यो त्यसको कस्टका कुराहरू अरू कुराहरू पनि हुन जान्छन् होइन।
हजुर
र यहाँले अर्को इपिसी कुरा गर्नु एकदम हो।
हजुर
अब हामी के कन्सेप्टमा गइरहेछौँ भने government lean and thin government हो। अब गभर्मेन्टले सबै चलाएर साध्य छैन कि होइन।
हो
अब प्राइभेट सेक्टरलाई पनि स्ट्रङ बनाउँदै जानुपर्छ। प्राइभेट सेक्टर पनि एउटा दण्ड, मेरुदण्ड हो नि त इन्फ्रास्ट्रक्चरको। भनेपछि अब उहाँहरूलाई ट्रस्ट नगर्ने, धेरै चेप्ने होइन। अब पहिला हामी बिओक्यू ठेक्कामा काम गर्थ्यौँ, बिस्तारै हामी अब उहाँहरूलाई विश्वास गर्न थाल्यौँ।
हो डिजाइन बिल्डमा गयौँ।
अब निर्माण व्यवस्था विश्वास गरे हो नि त, डिजाइन बिल्डमा गयौँ।
हजुर
डिजाइन बिल्डमा पनि के हुन थाल्यो भन्दाखेरि त्यो रिस्कको कुराहरू हुन्छ नि, उहाँहरूले कति रिस्क सेयर गर्ने भन्ने उहाँहरूलाई अझ बढी रिस्क सेयर गराउनलाई हामी इपिसीमा गयौँ त्यसपछि होइन। जस्तो पहिला हाइड्रो पावरका कुराहरू त धेरै विषय बनाएको थिए, सडकमा बनाएको थिएन। त्यसपछि हामीले टनेलका नर्म्सहरू बनायौँ, त्यो पनि पहिलो पटक थियो नेपालमा होइन। अनि इपिसीका डकुमेन्टहरू बनायौँ, त्योबाट गोर्खो फ्लाइओभर त सक्सेसफुली कम्प्लिट भयो। त्यसरी नै अहिले सिद्धबाबा टनेल त्यसरी कन्स्ट्रक्सन भइरह। भनेपछि अब बिस्तारै हामीले इपिसी अझ अब त ह्याम्सहरू होइन, हाइब्रिड एन्ट्री मोडल जस्तो भारतले त्यत्रो कसरी फड्का मार्यो त होइन।
ह्याम। हजुर हजुर
त्यसमा चाहिँ एकैचोटि कसैले पनि लगानी गर्नुपर्ने होइन, सरकारले केही सहयोग गर्ने, प्राइभेट पार्टीलाई पनि ल्याउने, अनि रोडहरूलाई टोल बनाउने होइन, टोल रोडहरू बनाउने, त्यो कन्सेप्टबाट गयो नि त।
हजुर हजुर
अब हामी बिस्तारै ह्याम्समा पनि जानुपर्छ होइन। हामी अछुतो रहन सक्दैन विकासमा नेपाल मात्रै। त्यसो भएर विभिन्न मोडल, तर त्यसलाई सडक विभागले रिलक्टेन्ट भएर डराएर होइन मलाई केही हुन्छ कि भनेर बस्नु भने त तपाईँ त्यो बियोकीमै भइरहनुहुन्थ्यो अहिले होइन।
हो, त्यही विषय आयो अघि हामीले उल्लेख गरेकै विषय।
विभिन्न चरण पार गऱ्यौँ नि त हामीले। त्यस भएर हामीले नयाँ कुराहरू एडप्ट गरेर जानुपर्छ।
हजुर
अब एआईको जमाना छ, ठिक, हामीले एआईको पनि अब सेलै खोल्नुपर्छ भनेर कुरा गरिरहेको होइन।
हो हो हजुर
तपाईँले मल्टिपल एकदम रिपिटेड कामहरू, तपाईँको हजारौँ मान्छेले गर्ने कामहरू संसारको डाटाबेस एक आएर एआईबाट छिटो पो गर्न सकिन्छ कि होइन। हामीले एउटा प्राइमरी काम त सुरु गरिसकेका हौँ त्यो रिप अन्तर्गतको प्रोजेक्टमा होइन।
हजुर ए
त्यसलाई डकुमेन्टलाई स्क्यान गर्ने, स्क्यानलाई एउटा रिडेबल बनाउने, त्यसलाई प्रश्न सम्भावित प्रश्न सोध्ने, जवाफ लिने गरेर त्यसमा पनि प्रोग्रेस गरिरहेको हौँ। भनेपछि अब हामी बिस्तारै बिस्तारै संसार समस्या त हुँदै जानु पऱ्यो, नत्र तपाईँ हराइहाल्नुहुन्छ नि होइन। त्यो उसमा पनि जान गइरहेको
अब हामी नेपाल चाहिँ अलिक टनेल युगमा गयो भनेर पनि अलिकति विभिन्न नेतृत्वमा रहेका मान्छेहरूले भनेको सुनिन्छ। प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूले अघिल्लो उसमा पनि भन्नुभएको थियो। यो साँच्चै नै टनेल युगमा प्रवेश गरेको हो कि हामीले यसमा फिजिबिलिटी स्टडी कतिको गरेका छौँ, कतिको फिजिबल छ सर नेपालको कन्टेक्स्टमा, हामी नै बनाउन सक्छौँ कि सक्दैनौँ? अहिले बन्दै गरेको कम्प्लिट भइसकेको यो हाम्रो नागढुङ्गा टनेल अहिलेसम्म हामीले सञ्चालन गर्न सकेका छैनौँ, बन्न त बनेर ठिक्क परेको छ।
ठिक हो।
यसमा के छ सर टनेलमा सम्भाव्यता? जस्तो यसैमा पनि जस्तो थोरै मैले प्रसङ्ग थोरै जोड दिनलाई सरलाई थोरै थप्न मात्रै खोजेको हो।
अब यस्तो रहेछ।
आर्मीले बनाएकै भए पनि फास्ट ट्र्याकमा भाइडक्टहरू टनेलहरू धेरै बनिरहेका छन्, ठुलो म्यासिभ स्ट्रक्चरहरू छ। नेपालमा यसको फिजिबिलिटी र नेपालीले नै लगानी गर्ने अवस्था अथवा त्यसलाई कुनै पिपिपी मोडलमा लगेर गर्नुपर्ने हो कि विदेशी लगानी आकर्षित हुने हो कि कतिको फिजिबल छ यो विषयमा?
एकदम ठुलो। अब यस्तो छ, तपाईँको टनेल भनेको कस्तो भयो भनेदेखि अब नेपालमा हामीले हाम्रो हाइड्रो पावरको लागि त धेरै किलोमिटर टनेलहरू छन् नेपालमा, त नयाँ छैन।
हो, हो,
पहिल्यै हामीले धेरै हाइड्रो पावरमा टनेल त प्रशस्त बनायो, तर ट्रान्सपोर्ट टनेलको जब कुरा आयो, अब हामी थियोरिटिकल कुरा त धेरै गर्छौँ, हाम्रो सपनाहरू पनि एकदम धेरै छ, सानो देख्ने बित्तिकै पुवाल पारेर उता छिर्ने यो भन्छौँ।
छन् एकदम छ। हजुर, हो, एकदम छन्।
तर यो नागढुङ्गा टनेल बनाउँदाखेरि जुन हामीले लेसन लर्न गऱ्यौँ नि, यो लेसन लर्न चाहिँ धेरै महत्त्वपूर्ण हुनेवाला छ।
हजुर,
यसको लेसन लर्न के हो भनेदेखि हामी धेरै हौसिन पनि छैन, हामीले एकदम सोचेर अगाडि बढ्नुपर्ने छ। जस्तो नागढुङ्गा टनेल बनाउँदाखेरि हामीले कति सोसियल समस्याहरू पनि आए, कति दिन बन्द भयो होइन टनेलहरू, हामीले बुझाउनु पनि सकेनौँ नि त।
भयो।
मै विकास सहायता कार्यालयमा हुँदाखेरि मै विभिन्न उहाँहरूलाई बुझाउन नसकेर पनि रोकिएको छ होइन।
त्यहाँ कतै चर्कियो भनेर पनि रोकेकै छ अथवा के भयो, पानी आएन भनेको छ। हजुर,
अनि अब त्यसकारण अब तपाईँको 6-7 टाइम्स दूरी घटाउँछ भने होइन, एरियल डिस्टेन्स भने तपाईँ त्यत्रो दूरी घटाउँछ र ट्राफिकले डिमान्ड गर्छ भने मात्रै टनेलमा जाने हो हामी।
एकदम।
तपाईँलाई टाइम सेभिङ गरेर तपाईँ के गर्नुहुन्छ भन्ने इम्पोर्टेन्ट भयो नि त। हामी नेपालीहरू 5 मिनट चाँडै घर पुगेर के गर्छौँ होइन, हामी अरू केही आर्थिक वृद्धि हुने काम गर्छौँ कि होइन, टाइम भ्यालु अफ मनी कति छ त, त्यो पनि इम्पोर्टेन्ट हुने भयो। अनि कति ट्राफिकलाई त्यसले छिटो पुऱ्याउँछ भन्ने पनि इम्पोर्टेन्ट हुने भयो। त्यसबाट हौसिएर जहाँ पनि टनेल बनाउनु पर्दैन, त हाम्रो इकोनोमीले धान्न सक्दैन, टनेल महँगो पनि छ होइन।
हजुर,
अनि अर्को कुरो सञ्चालनको कुरा गरौँ न त। जस्तो पहिला त हामीले कसरी ठेक्का गरेका थियौँ नागढुङ्गा टनेल भने हामी सडक विभागले नै सञ्चालन गर्ने भनेर ठेक्का गरेका थियौँ हामीले। जब हामीले त्यो सञ्चालनको म्यानुअलहरू बनाउन थाल्यौँ, 2 वर्ष लगाएर हेऱ्यौँ, हामीले के पायौँ भने त्यो सञ्चालन गर्न त सडक विभागले गर्नलाई त 120-30 जना थाई स्टाफहरू चाहिने रहेछ, थप्ने पर्ने रहेछ।
थप्नुपर्ने रहेछ।
त्यसको आफ्नै सङ्गठनमा संरचना बनाउनु पऱ्यो, 24 घन्टा मान्छे बस्नु पऱ्यो होइन त्यहाँ, 3-4 सिफ्टमा, 3 4 8 3 24, 3 सिफ्टमा मान्छेहरू राख्नु पऱ्यो। भन्दा त सरकारलाई त एकदम बोझ हुने रहेछ भनेर हामी अब सर्भिस प्रोभाइडरको कन्सेप्टमा गयौँ होइन। यो पहिला थाहा भएन कि हामीले अनुभव कमी, हाम्रो पनि के गल्ती हो त्यो बेला सरहरूको होइन। त्यही लेसन लर्न गरेर हामीले सिद्धबामा चाहिँ 5 वर्ष कन्ट्र्याक्टरले रन गर्नुपर्छ भनेर राखिदियौँ इपिसीमा, त्यसमा तनाव भएन।
इपिसी।
त 5 वर्षमा त हामी सिक्छौँ नि त। अनि नागढुङ्गा टनेलमा अरू कस्तो भयो, हुँदा हुँदै त पहिला हामी टोल उठाउँछौँ नि, पहिला हामी म्यानुअल टोल सिस्टम थियो, तपाईँ जाने पैसा साट्ने, अहिले तपाईँ जाने पैसा साट्ने पैसा फिर्काउने गर्दा त त्यो जाम त कलङ्की पुग्छ।
हजुर, हो, डाँट राख्ने।
अब केही ऊ देखियो त, फेरि हामीले डिजाइनै अहिले भेरिएसन गरेर आरएफआइडी स्वतः पढ्ने खालको रेडीमा ल्याइरहेको होइन। त्यस भएर नागढुङ्गा टनेल पनि फेरि सबै सकिएर अहिले बसेको अवस्था चाहिँ होइन, त्यो कामहरू बाँकी छन् क्या। जस्तो तपाईँको वेस्टपट्टि ठुलो ल्यान्डस्लाइड आयो बिचमा, तपाईँले देख्नुभयो डाँडो मोनिटरिङ भइरह, हामीले अहिले फेरि त्यसले गर्दा तल टोल प्लाजा बन्न सकेको छैन क्या त्यताको, किनकि एक्लै नै हाम्रो त्यो उता पहिरोतिर पर्छ।
हजुर।
त्यसमा त्यो स्टेबलाइज गरेर त्यो टोल प्लाजा गर्नु पाउने काम अझै गर्नुपर्ने छ। अनि बिचमा आरएफआइडी गेटहरू पनि दुईतिर पुरै बनिसकेको छैन। त्यसबाट अब हामीले सर्भिस प्रोभाइडरको लागि अहिले इभ्यालुएसन गरिरहेछौँ। अब हामी छिट्टै इभ्यालुएसनको रिजल्ट निकाल्छौँ। अनि सर्भिस प्रोभाइडर छान्ने बित्तिकै त्यो स्टेबलाइज भएपछि अब तीन महिना जति हिँड्न पाउँछौँ।
पहिलो टनेल रोडबाट नेपालीहरू हिँड्न पाउँछ।
अब जति हतारबन्दी गरेर मैले सारांशमा के भन्न चाहेँ भने उपयुक्त ठाउँमा यो बनाउनै पर्छ। टाइम भ्यालु अफ मनी, जस्तो फास्ट्र्याकका टनेलहरू होइन उपयोगी छ नि त, फास्ट ट्र्याक भयो नि त्यो कारणले। अनि अर्को तपाईँको बिपी हाइवेमा खुर्कोट चियापानी चियाबारी त्यो एउटा उपयुक्त हुनसक्छ। तर यो जहाँ पनि टनेल हाल्ने चाहिँ दाउन्ने भेरी इम्पोर्टेन्ट हुनसक्छ होइन।
दाउन्ने।
त हाम्रो इकोनोमिकले धान्ने खालको हेरेर टनेलको युगमा पुर्याउनुपर्छ।
अब सडक विभाग सधैँ प्रशंसा पाइराख्ने विभाग, एकदम फास्ट यो विपदलाई कोप गर्ने विभागको रूपमा चिनिएको छ सर। पटक पटक हामीलाई भूकम्पले, बाढीले ठुलो हाम्रो संरचनामा क्षति पुर्याएको छ, सडकहरूमा क्षति पुर्याएको छ। अघिल्लो वर्षको बाढी पहिरोले बिपी राजमार्ग, अरनीको राजमार्ग, मेची राजमार्ग लगायतका महत्त्वपूर्ण हाम्रा राजमार्गहरूलाई क्षति पुर्याएको थियो र इमर्जेन्सी सडक विभागले त्यो छोटो समयमा नै खोल्न सफल भएको थियो। र ती सडकहरू अहिले पनि पूर्ण रूपमा कोप भइसकेको छैन, रेन्स्टेट भइसकेको छैन। केही ठाउँमा बिपी राजमार्ग लगायत ठाउँमा ठेक्का भएको छ। तिनको अवस्था कस्तो छ? सडक विभागले कसरी काम गरिरहेको छ सर यसमा?
एकदम। अब हेर्नुहोस्, अब नेपाल पनि एउटा डिजास्टर जाने क्षेत्रमा पर्छ।
हजुर, एकदम।
हाम्रो यङ फ्रेजाइल माउन्टेन छ।
पानी पनि धेरै जसो पानी सीमित टाइममा पर्छ। यत्रो महिना सुक्खा छ नि अहिले, सबै पानी जति गएर त्यही बर्खामा एक दिनमा घोप्टिन्छ होइन, एउटै महिनामा गएर घोप्टिन्छ।
हजुर।
त्यसो भएर हामी एकदम डिजास्टर प्रोन जोनमा छौँ। हामीले ठुला ठुला डिजास्टर सडक भोगिसकेका होइन, कृष्णवीरतिर पहिले महिनौ बन्द हुने पनि भयो। त्यसको लागि हाम्रो एउटा रेस्पोन्स सिस्टम छँदैछ होइन, हामी तयारी साथै बसिरहेको हुन्छौँ। विगतको वर्षमा पनि हामीले कति झेल्नु पऱ्यो त होइन। र अब मुख्यतया अहिले तपाईँको अब विपद त जहाँ पनि जान सक्छ, जुन हाइवेमा पनि जान सक्छ। त्यसको लागि हामीले विपद तयारी हाम्रो छ, त्यो अनुसार हाम्रो इक्विपमेन्टहरू मोबिलाइज भइहाल्छन्। अहिले तत्काल यहाँले भनेको चाहिँ बिपी हाइवे होइन। अब हामी पहिला भन्थ्यौँ नि त, हामी नेपाली मात्रै नजान्ने हौँ कि, हामीले बनाएको संरचना मात्रै बिग्रिने हुन् कि होइन। जापानीहरूले दसौँ वर्ष लाएर स्टडी गरेको, 30 वर्ष लाएर बनाएको भयो नि बिपी हाइवे होइन र।
हो नि, आखिर त्यो पनि गयो।
आखिर डिजास्टरले कोप गर्न सकेन नि त। भनेपछि यो के रहेछ त भन्दाखेरि यो सिक्ने रहेछ कि इन्जिनियरिङ भनेको।
हजुर।
अनि हामीले अहिले के गर्यौँ भने त्यो डिजास्टर भएको क्षेत्र मध्येमा होइन, हाम्रो त्यो किलोमिटर मध्येमा हाम्रो एउटा 2.5 किलोमिटर जापान सरकारले गर्ने भनेको पार्ट बाहेक बाँकी सबैको ठेक्का लगाइसकेको छ। उहाँहरूलाई हामीले यसरी काम गराइरहेको छौँ अहिले कि आउँदो विपद अगाडि यहाँहरूले कमसेकम बन्द नहुने हिसाबले तलका स्ट्रक्चर कामहरू गर्नुहोस् भनेर हामीले त्यो अनुसार काम गराइरहेका छौँ। र त्यसलाई मैले एकदम पहिलो एटेन्सन राखेको छु। मैले क्षेत्रीय त्यहाँको काठमाडौँको क्षेत्रीयको निर्देशक, त्यहाँको डिभिजन प्रमुख, उहाँहरूलाई प्रत्येक महिना तपाईँले प्रत्येक हप्ता तपाईँले 15 दिनमा रिपोर्ट बुझाउनुपर्छ। त्यो एक दिन गएर भनेर हुन्न, तपाईँले 15-15 दिनको माइल स्टोन ल्याएर विभागमा बुझाउनुपर्छ भनेर एकदम कडा लागेका छौँ हामी। र उहाँहरू पनि गरिरहनु भएको छ, तर उहाँहरूको स्पिड पुगेको छैन फेरि, मलाई थाहा छ त्यो कुरो। हामी फेरि पनि त्यहाँ हामी मन्त्रालय विभागका हामीहरू पनि फेरि पनि त्यहाँ भिजिट गर्छौँ। र त्यो 2.5 किलोमिटर जाइकाले गर्नुपर्ने उहाँहरूको निर्माण व्यवसाय आउँदैन यो वर्ष, त्यसलाई हामी यो वर्ष कसरी जोगाउने भनेर हामीले अहिलेदेखि नै अब होमवर्क सुरु गर्न लागेको अस्थायी रूपमा होइन।
अस्थायी रूपमा
त्यसबाट समग्रमा हामी एकदमै एटेन्टिभ छौँ त्यो बाटो। अनि त्यसपछि तपाईँको कोदारी हाइवे, कोदारी हाइवेको त्यो अर्नीको हाइवे कोदारीमा पनि एउटा ठुलो ल्यान्डस्लाइड थियो।
अरनिको राजमार्ग,
त्यसको ठेक्का हामीले अब ठेक्का प्रक्रियाको अन्तिम चरणमा छौँ हामी। सायद यो हप्ता ठेकदार कन्फर्म हुन्छ। त्यसपछि उहाँले 3-4 महिना काम गरेर अर्को बर्खा अगाडि त्यहाँ बन्द नहुने अवस्था ल्याउनुहुन्छ।
कान्ति राजमार्ग,
कान्ति राजमार्गमा पनि धेरै काम भइरहेको अहिले, राम्रो डिजास्टर मिटिगेसन काम भइरहेको। कान्तिमा पनि समस्या नहोला जस्तो लाग्छ मलाई।
मेची राजमार्ग।
त्यसपछि मेची इलाम अलिकति हामीलाई बेड लक के भयो भने डिजास्टरको पैसा आउन एकदम ढिलो भयो कि यो वर्ष। तर डिजास्टरको पैसा आउन साथ हामीले बेलासे पुल उचाल्नको लागि ठेक्का आह्वान गरिसकेका छौँ। दुईवटा बगाएको बेली ब्रिजको आजभोलि नै हामीले ठेक्का निकाल्छौँ, व्यवस्थापन गर्छौँ। त्यो पनि भनेपछि अर्को विपद अगाडि। अनि मेची हाइवेको पनि डिजाइन फाइनल चरणमा छ। हामी त यो 3-4 महिना त काम गर्ने टाइम छ नि त, फागुन चैत वैशाख जेठ 4 महिना काम गर्न पाउँछौँ, एउटा लेभलमा पुऱ्याउँछौँ,
हामी यो बर्खाभन्दा अगाडि हामी एउटा सेपमा पुर्याउँछौँ।
बनाउनु पर्छ। त्यस्तै यो तुइन खोला, त्यसो पनि अन्तिम चरणमा पुगेको डिजाइनको अब ठेक्का उसको
हजुर। यी सडकहरूमा भएका पुलहरूको क्षति पनि हामीले न्यूनीकरण गरिसकेका छौँ। धेरै ठाउँमा बेली ब्रिजहरू पनि हालिसकेका छौँ।
गरिसक्यौँ, हालिसकेका छौँ। त्यसबाट बेली ब्रिजहरू आउँदैछ, आउने क्रममा पनि छन्, जोड्ने क्रममा पनि छौँ होइन।
हजुर
भनेपछि पोहोरको डिजास्टरको चाहिँ पहिचान भएकालाई हामीले अहिले एकदमै तीव्रताको साथ काम अगाडि बढिरहेको अवस्था छ अहिले।
हजुर। थोरै क्रोनिक ठेक्काका विषयमा जाउँ। यो अलिकति बाहिर समाजमा पनि अलिकति बढी नै चर्चा भएको, मिडियामा पनि अलिकति चर्चा हुने गर्छ। यस्ता क्रोनिक ठेक्का त अरू विभाग अन्तर्गत पनि छन्, तर सडक विभागमा चाहिँ अलिक बढी नै यसलाई मिटिगेसन गर्ने, यसलाई हटाउने भन्ने प्रयासमा सर आएदेखि नै, त्योभन्दा अगाडिदेखि नै अलिकति प्रयास भइरहेको छ। जम्मा हामीसँग क्रोनिक भनेर आइडेन्टिफाई भएका ठेक्काहरू त्यतिमध्ये सडक पुल को अवस्था कस्तो छ र अहिले हामी कहाँ पुगेका छौँ सर यो विषयमा?
एकदम ठिक कुरा उठाउनु तपाईँले। अब यो क्रोनिक भन्ने शब्द नि, त्यही केलाई क्रोनिक भन्ने छ क्या पहिला होइन, त्यो डेफिनेसन फरक फरक छ क्या, कसैले एउटालाई क्रोनिक भन्छ।
हजुर, फरक फरक छ।
त्यसबाट हामी फेरि त्यो क्रोनिकको कुनै डेफिनेसन छैन।
हजुर।
हामीले बेसिक एक दुईवटा पोइन्ट के बनायौँ भने 200% पनि म्याथ थप गर्दा पनि 50%भन्दा प्रगति नभएका होइन, अथवा 100% म्याथ थप्दा पनि त्यति प्रगति नभएका होइन, अनि त्यसपछि पत्रिकामा आइरहने, एकदम जनमानसमा उसले घचघच्याइरहने त्यस्ता क्रोनिक हुँ भनेको होइन। भनेपछि यहाँलाई इन्ट्रेस्टिङ लाग्ला, हामीसँग करिब 2500वटा ठेक्काहरू छन्, भेरी बिग भोल्युम। मैले अरू विभागमा सोधेको जम्मा 150 छ भन्नुभएको थियो खानेपानीको सरले,
हामीसँग त ठेक्का पनि बढी हुन्छ, सङ्ख्या पनि बढी हुन्छ।
हेर्नुहोस् त, किनकि असाध्यै धेरै ठेक्काहरू छन्, 2500वटा ठेक्काहरू छन्।
हजुर।
त्यो मध्येमा यहाँले एकदमै नाम सुनिरहने क्रोनिक पुलहरू भनेका 15-20 वटा होलान् हो, सडक पनि त्यही 15-20 वटा होलान्। जुन त्यो हामी फेरि क्रोनिक छैन भने होइन, फेरि हामी एकदमै त्यसको क्रोनिकलाई टार्गेट गरिरहेछौँ होइन। त्यो पटक पटक मिडियामा आउने, पटक पटक भाइरल भइरहनुबाट एकदमै ह्युमन क्राई भयो हो, त्यसले नेगेटिभिटी धेरै फैलाउँछ होइन। तर हामीले अहिले पहिचान गरेका मध्ये करिब करिब 284वटा ठेक्काहरूलाई चाहिँ हामीले क्रोनिक छन् भनेर एकदम त्यसलाई साँगुराउन खोजिरहेछौँ। त्यसलाई हामीले यहाँलाई थाहा छ, हामी अगाडिको मन्त्रीज्यूकै पालादेखि होइन हामीले क्रोनिकलाई कति एटेन्सन दिएर काम गऱ्यौँ नि।
एकदमै कार्यदल नै बनाएको थियो त्यसो।
तिनवटा मन्त्रीज्यूकै भइसक्यो, अहिले मान्य मन्त्रीज्यू हुनुभयो, योभन्दा अगाडिको मन्त्रीज्यू, त्योभन्दा अगाडिदेखि नै सुरु भयो नि त यो। हामीले त त्यसलाई क्लाइन्टको कारणले क्रोनिक भयो कति छन्, निर्माण व्यवसायको कारणले क्रोनिक भयो कति छन्, अनि हामी दुवैका कारणले क्रोनिक भयो कति छन्, दुवैको भन्दा बाहिरका कारणले क्रोनिक भयो कति छन् भनेर त्यसलाई हामीले ब्यान्ड बनाएर स्टडी गरिसकेका हौँ। अनि त्यो 284वटा कन्ट्र्याक्टरको कारणले क्रोनिक भएका ठेक्काहरूमध्येमा हामीले चाहिँ उहाँहरूसँग एकदम फाइन एकदम डाइलग गरेर बसेर यहाँहरूलाई किन नतोड्ने भनेर सूचना निकालेर उहाँहरूको सूचना आएको हेरेर हामीले सबै एनालाइसिस गऱ्यौँ। त्यो गर्दाखेरि करिब करिब 40वटा ठेक्काहरू हामीले अहिलेसम्म तोडेको अवस्था छ होइन। नर्मली 100वटा ठेक्का सडेको जहिले पनि तोडिन्छ कि, तपाईँले पोहोरको पनि हेर्नुभयो भने अहिले 40 छ भनेपछि अन्तिमसम्म 100। त्यो किन तोडिन्छ भन्दा रहरले होइन, त्यो निर्माण व्यवसायले पनि तोड्दै भन्नुहुन्छ कि कति त, त्यसको उपाय छैन के गर्ने होइन, बरु नियमअनुसार सुहाउँला सर भन्नुहुन्छ। त्यसमा त बाहिर फैलिए जस्तो ह्युमन क्राइसिस सडक छैन, हामीले केही नलाएर केही ठेक्काहरू तोडेका छौँ र त्यो ठेक्का तोडेपछि पनि त्यो ठेक्काबाट नयाँ ठेक्का कसरी लाउने भनेर अर्थ मन्त्रालयसम्म छलफल गरिरहेका छौँ। अनि त्यसलाई कति त्यो असुली गर्ने त्यसको प्रक्रिया छ नि त, त्यसमा पनि हामी लागिरहेका छौँ।
पोस्ट टर्मिनेसन।
त्यसकारण हामी अब बिस्तारै अनि क्रोनिकका अलिकति क्रोनिक जोडिएपछि डर जोडिन्छ क्या, यहाँले अहिले पनि भन्न थाल्नु भएको थियो, सायद यहाँ पनि काठमाडौँ डिभिजनमा काम गर्नुहुन्छ, इन्जिनियरकै समुदायमा हुनुहुन्छ, यहाँहरूलाई पनि सबै अपडेट छँदैछ। अब हाम्रा साथीहरू पनि त्यस्ता क्रोनिकमा हात हाल्न नचाहने, आफू बसिन्जेल त 2 वर्ष त्यहाँ नहेर्ने सकेछ, अनि फाइनल नगरिदिने ठेक्काहरू 95% ठेक्का बनाइदियो, अर्कोले फाइनल गर्छ भनेर हिँड्ने, यो एकदम गलत भएछ भनेर हामीले अब त कारवाही पनि सुरु गरिसकेका छु मैले करिब करिब।
हजुर, कर्मचारीलाई नै।
यो पुलका लेआउटहरू बिगार्ने भन्नुभयो, पुल 35-35 मिटरको पुल बनाउनु पर्ने छ, एउटा 40को बनाएर अर्को 25को बनाएर आइरहनु भएको उहाँहरू। मैले त सबै नाम निशान ल्याउनुहोस् के हो, कसको हो त यो कारण, कोही त रेस्पोन्सिबल हुन पर्ला नि त भनेर हामीले सुरु गरिसकेका हौँ त।
ए
अनि त 95% छोडेर जाने साथीहरू पनि को के रहेछन्, एकपल्ट हेरौँ न त, त्यो पनि हामी सुरु गरिसकेका हौँ। र मैले कति त कति गरेको छु भने त्यो सरोवर अर्को ठाउँ गइसकेका मान्छेलाई पनि बोलाएर पहिलाको तपाईँले गरेको काम यो के हो, 95% बनाएर लास्टमा किन सही नगरी जानु तपाईँ भनेर पनि गरे अवस्था छ। त्यो भन्छौँ हामी विभाग, किनकि अलिक क्रुल नभई नहुने रहेछ कि अब चाहिँ अलिकति नगरे त्यसलाई उसमा त ल्याउनु पऱ्यो नि त। त्यसो भएर अब यो क्रोनिकहरूमा हामीले अब पुलका हेर्नु हो भने हेर्नु त, मैले साथीहरूलाई के भनेको छु भने तपाईँले पाइल बनाउनु भएको भने पाइल केही हो भने पाइल बनाउने मान्छे रेस्पोन्सिबल होला त, तपाईँ माथि स्ल्याब बनाउने मान्छेले चाहिँ किन त्यो डराएर त भएन त होइन र, बरु चाहिँ सबै कम्बाइन्ड डिसिजन गरौँ भनेर यो क्रोनिकहरू सल्भ गर्नलाई हामी यो विभागमा एक दिनमा 4वटासम्म मिटिङ भएको थियो अस्ति क्रोनिक पुलको होइन।
ए
अब सबै मिलेर सल्टाउँ, अडिटर सरहरूसँग सल्लाह गरौँ, अरू एजेन्सीहरूसँग सल्लाह गरौँ होइन। त्यो पालेर राखेर त भएन नि त, पुल चलेको 10 वर्ष भइसक्यो, त्यो टेकिङ ओभर भएन हेर्नु, त्यस्ता पुल पनि रहेछन् भनेर हामी त्यो एकदम त्यो पनि क्रोनिकमा छन् क्या तिनीहरू पनि। सानो एउटा रिभर ट्रेनिङ बनाउनु बाँकी भएको कारणले पुल फाइनल भयो हुँदैन, अनि त्यो क्रोनिकको लिस्टमा बसिरहन्छ भनेर हामीले चाहिँ अहिले क्रोनिकलाई पनि एकदमै क्रोनिकलाई पनि सल्भ गर्ने हिसाबले अगाडि बढिरहेको।
निर्मम भएर अगाडि बढिरहेको छ विभाग अहिले। थोरै पुलतिरै जाउँ सर। तराईमा कतिपय पुलहरू एक ठाउँमा निर्माण हुने, खोलाको बहाव अर्कोतिर जाने भएकोले गर्दाखेरि पुल एकातिर खोला एकातिर भन्ने समाचारहरू पनि आउने गरेका छन्।
आउँछ हो
सडक विभागले तराईमा विशेष गरी तराईको पुललाई कसरी काम गर्ने, त्यसलाई यो समस्यालाई आइडेन्टिफाई गरेर चाहिँ अब कसरी अगाडि बढ्छ भन्ने छ सर, विशेष गरी तराईका पुलहरूमा?
एकदम यहाँले एकदम अब धेरै पुलकै विषयमा कुरा आयो यहाँ धेरै होइन।
हजुर।
हुन त सडकमा नि हाम्रो केही समस्याहरू छन्, सडकलाई हामी सल्टाइरहेको, तर पुल भने एकदम सिरियस विषय हुँदो रहेछ कि, त्यसले कनेक्टिभिटी नदिने होइन। अब एउटा गाउँमा मान्छे छ, राति बिरामी त एम्बुलेन्स लिएर यता तार्न नसक्ने भएर यति इम्पोर्टेन्ट चिज रहेछ कि यो।
हजुर।
अनि हाम्रो तराईतिर कस्तो भयो भने हाम्रो यङ माउन्टेन छ, हाम्रो तल तराईका खोलाहरू पनि एकदम हिँडिरहन्छन् यहाँहरू।
हजुर, म एकदम।
अब तपाईँको गुगलमा हेर्नुभयो भने तपाईँले त्यो 20 वर्षको हिस्ट्री हेर्नुभयो भने पुल यता बाटो यता त्यो खोला यताउता नाच्या नाचै हुन्छ होइन। अब तपाईँले के गर्नुहुन्छ भने यहाँ फेरि इन्जिनियर पछि फरक धारणा छ कि, तपाईँ सडक विभागको इन्जिनियरलाई सोधे तपाईँ एउटा जवाफ दिनुहुन्छ। एउटा ठाउँमा लानु पुलको लम्बाइ कति हो भनेर तपाईँ दुईवटा साथीलाई सोध्नु त तिनवटा प्रश्न आउँछ, उत्तर आउँछ नि। तपाईँ चाहिँ त खोलाभरि पुल हाल्नु भन्छ एउटाले, देखे जति सबै पुल हालेर साध्य लाग्दैन नि त कसैले।
साध्यै छैन, अझ तराईमा त सम्भवै छैन।
त्यसबाट एउटा क्लियर डेफिनेसन के छ भने हाम्रो लेसी विथ भन्छौँ नि, तराईको लागि हो क्या त। लेसीले के भन्नुभएको भने त्यसलाई not silting not scoring गर्नको लागि यो विथ बराबरको हाल, जस्तो 4.75 root square Q empirical formula छ नि, त्यति बराबरको पुलको लम्बाइ बनाउनुहोस्, बाँकी रिभर ट्रेनिङ गरेर ल्याउनुहोस्। त्यसो गर्नुभयो भने के हुन्छ भने त्यो खोला sir not scoring not silting हुन्छ क्या, सिल्टिङ हुन दिँदैन। तपाईँले त्यो देखे जति पुल हाल्नुभयो भने के हुन्छ, सबै सिल्टिङ हुन्छ, अनि पुल हालेको 75% काम लाग्दैन, खोला त आखिर 25% बग्छ क्या फेरि।
हजुर,
त्यसबाट हामी पुल बनाउँदा के गर्छौँ त भन्दा लेसी विथ बराबरको पुल हाल्छौँ, दायाँ बायाँ रिभर ट्रेनिङ गर्छौँ।
रिभर ट्रेनिङ गर्छौँ।
हाम्रो सडक विभागको समस्या के हो भने हामीले के रियलाइज गर्नुपर्छ भने हामीले रिभर ट्रेनिङमा पर्याप्त ध्यान दिन सकेनौँ। हामी स्पेसलाइज पनि छैनौँ नि रिभर ट्रेनिङ, हामी त पुलका मान्छे, हामी पुललाई मात्रै भन्छौँ हामी, यो त नदी नियन्त्रणले गर्ने काम हो भन्यौँ हामीले पहिला, हाम्रै साथीहरूले भन्नुभयो भनौँ, मैले अर्गनाइजेसनको कुरा बोलेँ।
छैन छैन, सडक र पुल भन्छौँ।
अनि हाम्रो त कला पनि छैन क्या रिभर ट्रेनिङ डिजाइन गर्ने, त्यसरी आफ्नो इम्ब्याङ्कमेन्टहरूका डिजाइन गर्ने सूत्रहरू छन् होइन। हामीले के सोच्यौँ भने फगत त्यो खोलालाई त्यहाँ सोझाएर भित्र पानी हाल्ने, पछि रिभर ट्रेनिङ अरू चाहिँ नि नदी नियन्त्रणले आएर गर्छ, अरूले गर्छ भन्नेमा भ्रममा बस्यौँ हामी। त्यो कारणले गर्दा रिभर ट्रेनिङमा पर्याप्त पुगेन हाम्रो। अनि हाम्रो कन्स्ट्रक्सन प्र्याक्टिस नै बिग्रियो क्या। पहिला खोलालाई रिभर ट्रेनिङ गरेर त्यहाँभित्रबाट छिरासी पो अरू बनाउन थाल्ने त, हामीले उल्टो काम गरिरहेको अहिले। हामी के गर्छौँ, एभ्रिमेन्ट पहिला बनाउँछ, पियर सक्छौँ, दायाँ नि खोलाले छेक्दैनौँ, बायाँ नि छेक्दैनौँ नि।
छैन,
अनि बिचमा हामी इम्ब्याङ्कमेन्ट बनाएर पुल बनाउँछौँ। इम्ब्याङ्कमेन्ट के गर्छ, स्परको रूपबाट गरेर दायाँतिर खोला गाउँतिर फालिदिन्छ, अनि खोला एकतिर पुल एकतिर हुन्छ। त्यसबाट तिनवटा कुरा, एउटा खोलाको आफ्नै नेचर, त्यहाँ कन्ट्र्याक्टरको पनि दोष छैन, बनाउने मान्छेको पनि दोष छैन, रिभर त विदेश पनि जान्छ त, पुल एकतिर देखिरहेको छौँ हामीले होइन।
हो, मुख्य समस्या चाहिँ त्यो हो।
त्यो हुन्छ, त्यो चाहिँ के भयो त, त्यो मर्फोलोजीको कुरा भयो त्यो रिभरको होइन, गड एक्टै जस्तो भयो त्यो भनौँ न। त्यसमा हामीले गर्न सक्दैनौँ। हाम्रो एक दुईवटा पुलहरू त्यस्तो उसमा पनि परेको छैन हाम्रा पनि होइन। केही चाहिँ हाम्रो कन्स्ट्रक्सन मेथोलोजी नमिलेर भएको छन्, त्यसमा हामीले सुधार गर्नुपर्छ। अर्को अब रिभर ट्रेनिङलाई हामीले विशेष जोड दिनुपर्छ। यहाँ एउटा सेलै जस्तो बनाएर रिभर ट्रेनिङको होइन, त्यो पनि अर्को साइन्स हो नि त। त्यो एउटा चाहिँ हामीले लेसन गर्नुपर्ने भयो तराईको पुलको लागि चाहिँ स्पेसल्ली।
डिजास्टरमा पनि अहिले पुलहरू इलाममा विशेष गरी धेरै बगे, त्यसको इफेक्ट झापाका पुलहरूमा पनि केही आएको देखिन्छ।
हो पऱ्यो हो।
त्यो के रहेछ सर, त्यसमा के अध्ययन भएको छ?
यस्तो हुन्छ तपाईँको। अब कस्तो हुन्छ डिजास्टर भनेको, अब हामीले अर्को लेसन लर्न गर्नुपर्ने के आयो भने हाम्रो हिमालय क्षेत्रबाट बग्ने खोलाहरू छन् नि, जस्तो तपाईँ ठुलो डिजास्टर भयो नि, हिमतालहरू विस्फोट भए, इलाममा एकदम आरी हाँडीको पानी पऱ्यो, आरीको भनौँ न, त्यो त अहिलेसम्म रेकर्ड भयो कि भन्दा बढी वर्षा भयो।
हजुर।
अनि हामी त स्ट्रक्चरमा त एउटा सर्टेन रिटर्न पिरियड डिजाइन गरेको हुन्छ नि, क्यु 100 भनेको 100 वर्ष रिटर्न पिरियड, क्यु 100 नागेर धेरै बाढी आएर पनि पुलहरू भत्किन सक्छन् होइन। अनि हामी त पानी बग्छ भनेर डिजाइन गरेका छौँ, डेब्रिज बग्छ भनेर हामीले डिजाइनै गर्दैनौँ क्या अहिलेसम्म।
डेब्रिजको क्यालकुलेसनै छैन।
डेब्रिजलाई गर्छौँ र हामीले गरेको छैनौँ नि। डेब्रिजलाई सिल्टिङ गर्छ अथवा स्ट्रक्चरलाई नै बगाएर लैँदो रहेछ, देखियो नि त होइन। त्यत्रो संरचना चाहिँ स्ल्याबै बगाएर पत्तै नलाग्ने ठाउँ लगाइदिएको डेब्रिजले। त्यसबाट अब हामी यो हिमालय क्षेत्र पहाडी क्षेत्रमा पनि एकदम बिचमा नबनाइकन लङ स्पान ब्रिजको कुरा आयो क्या, अब आर्च ब्रिजहरू अथवा सस्पेन्सन ब्रिजहरू टाढा टाढा ब्याङ्कभन्दा बाहिर बढाउनु पर्ने अवस्था आयो।
अघि प्रसङ्ग आइसकेको थियो।
त्यसबाट त्यो पनि एउटा लेसन लर्न छ। अब हामीले चाहिँ नि अब हाम्रो ट्रेडिसनल बिचबिचमा पियर हाल्ने भन्दा पनि अब त्यत्र क्षेत्रहरूमा जस्तो मुस्ताङ क्षेत्रहरूमा होइन, अनि इलामका क्षेत्रहरूमा जस्तो त्यो हेवा खोला भनौँ न, त्यो 35-40 मिटरको पुल त बस्नै पहिला त काम गरिरहेको थियो नि त।
लङ स्पान थिए।
अब हामीले 70को बेली हाल्यौँ भनेपछि यो क्लाइमेट चेन्जको असर होइन, अहिले चाहिँ तपाईँको हिउँतालहरू विस्फोट हुने, अनि एकदम खण्ड खण्डा एकदम एक ठाउँमा वर्षा कन्सन्ट्रेट हुने, यी कारणले गर्दा अहिले हामीले डिजाइनमा पनि के परिमार्जन गर्ने आवश्यकता
सडकहरूमा पनि यी समस्याहरू छन्।
छ।
जस्तै बिपी राजमार्गमै पनि, जस्तो बिपी राजमार्ग यति ठुलो डिजास्टर भनेको त हाम्रो डिजाइनभन्दा बढी नै भयो।
छ हो हो हो
अघि सरले सेडिमेन्टेसनको कुरा गर्नुभयो, त्यो लोड हामीले क्यालकुलेसन नगरेकै हो कि जापानिजले बनाएको रोड पनि आखिर भत्कियो होइन।
गरेका छैनौँ। हो हो
हिल रोडमा रोडै बनाउँदाखेरि पनि यी विषयहरू अलिक ध्यान दिनुपर्छ कि जस्तो लाग्यो सर,
हो हो। अब यस्तो छ, रोड हामीले दुई किसिममा बनाउन सक्छौँ, एउटा रिभर एलाइनमेन्ट लिएर आउँछौँ, अर्को हिल एलाइनमेन्ट छ होइन।
विशेष गरी रिभर एलाइनमेन्ट। हो
रिभर एलाइनमेन्टमा चाहिँ अब हामीले यस्तो जस्तो त्यहाँ त डेब्रिजको कुरा हो नि त बिपिआईमा त होइन, एकदम कर्सर प्लान्टहरू थिए, माथिबाट सबै बगाएर ल्यायो, यस्तो स्पिडमा डेब्रिज आयो कि you can not imagine क्या बिपी हाइवे त होइन, कति माथि थियो त त्यो संरचना लाएर त्यस्तो गरेर भने कसरी छैन, डेब्रिज लोडले हान्यो होइन।
हो, हजुर, हो नि, त्यो डेब्रिज लोडले नै उसलाई हान्यो।
त्यसले गर्दाखेरि अब हामीले अलिकति डिजाइनमा परिवर्तन गर्नु पनि आवश्यक छ।
अब विषय अब थोरै गुणस्तरतिर लागौँ सर। हामी स्पेसिफिकेसन, हामी धेरै पहिले नै स्पेसिफिकेसन बनाएको विभाग हो।
हो,
गुणस्तरलाई ध्यान दिएर काम गर्ने विभागको रूपमा चिनिन्छौँ हामी, अलिक पाइनियर नै विभाग हो। पछिल्लो समय मिडियादेखि लिएर जनमानसमा गुणस्तरीय निर्माणका विषयहरू अलिक बढी चर्चामा आउँछन्। कहीँ कहीँ चाहिँ भर्खर बनाउँदै गरेको पिच उक्काको विषयदेखि लिएर भर्खर काम गरेको उसमा पटहोल्स आएकादेखि लिएर विभिन्न गुणस्तरका विषयहरू जनमानसमा आएको देखिन्छ।
ठिक,
सडक विभागमा हामीले कति गुणस्तरीयता मेन्टेन गर्न सकेका छौँ? अहिले आएको इन्जिनियरिङ मेन पावरले त्यसलाई कतिको ध्यान दिएको जस्तो लाग्छ सरलाई?
एकदम। अब हेर्नुहोस्, यो गुणस्तरीय संरचना धेरै महत्त्वपूर्ण कुरा छ। अब हाम्रो सडक विभागमा दुई किसिमले हामीले प्रोजेक्टहरू बनाइरहेको छौँ।
हजुर,
एउटा विदेशी प्रोजेक्टहरू डेभलपमेन्ट पार्टनर सहयोगमा सञ्चालित प्रोजेक्टहरूको कन्सल्टेन्टहरू राख्छ होइन, कन्सल्टेन्टहरू सुपरभिजन कन्सल्टेन्ट हुन्छ।
कन्सल्ट्यान्ट हुन्छ। हजुर,
सुपरभिजन कन्सल्टेन्टहरूको ठुलो जत्था त्यति किलोमिटरलाई 24 घन्टा बसेर मोनिटरिङ गरिरहेको, ठिक।
एकदम।
अनि हामीले त्यो कन्सल्टेन्ट बचाउनको लागि हामीले आधाभन्दा बढी पैसा भएकोमा चाहिँ हामी सडक आफै सुपरभिजन गरिरहेको होइन। हाम्रो सुपरभिजन गर्ने पहिला त हाम्रो दरबन्दी पनि अनुसार मान्छे पनि हुन्थेन, अहिले चाहिँ हामीलाई इन्जिनियरको सङ्ख्या अहिले पर्याप्त छ, इन्जिनियर ओभरसियरको सङ्ख्या होइन। अब हामीले नै आफै सुपरभिजन गरिरहेको होइन डाइरेक्ट। अब हाम्रो दुई चारवटा सुधार गर्नु पऱ्यो, हाम्रा स्ट्यान्डर्ड स्पेसहरू छन्, नर्म्सहरू छन्, हामीले तालिम पनि पर्याप्त दिइरहेछौँ होइन।
हजुर हजुर।
तर काहीँ काहीँ चाहिँ जस्तो तपाईँको निर्माण व्यवसाय पनि एउटा महत्त्वपूर्ण अङ्ग हो नि त होइन। निर्माण व्यवसायी साथीहरू पनि बढी सिरियस नहुने, हाम्रो साथीहरू पनि बढी सिरियस नहुने भएर केही ठाउँमा जस्तो त्यहाँ प्रेसाइजले बुझ्दाखेरि त अरू अरू समस्या देखियो त्यो गुणस्तरको भन्दा पनि। जस्तो बागलुङमा एउटा समस्या देखिएको थियो होइन, त्यहाँ चाहिँ सर्भिस ड्रेसिङ गरियो एक लेयर गर्दा गर्दै माथिबाट पहिरो आयो, पहिरो आएको रिजनमा चाहिँ त्यो त्यहीँ राम्रो सफा भएन नि त, मिसियो नि त माटो, त्यसले गर्दा त्यो राम्रो गुणस्तर भएन भन्ने छ। तर अब हामीले बनाएको सडकहरू मोस्टली अब हामी सचेत छौँ नि त, हामी आफै जवाफदेही हुनुपर्छ, त्यसलाई बिल दिनुपर्छ होइन, भुक्तानी हुनुपर्छ। त्यसबाट हामी हुँदाहुँदै पनि केही ठाउँ समस्या आएका छन्, त्यसलाई विभागले पनि एकदमै सूक्ष्म रूपबाट हेरेको। अस्ति जुम्लामा पनि एउटा देखेको छु मैले, अरू ठाउँमा पनि हाम्रो मोनिटरिङ सेल पनि छ। अनि हामीले तर अर्को काम गर्दा गर्दै आएकोलाई त हामीले त्यसलाई तुरुन्तै रेक्टिफाई गर्न सक्छौँ, निर्माण व्यवसाय टेकिङ ओभर भयो हुन्न नि त।
गर्न सक्छ।
त्यसो भएर म सबै साथीहरूलाई के भनिरहेको हुन्छु भनेदेखि बस्दा पनि स्पेस अनुसार गराउनु पऱ्यो, बरु मेटेरियलहरूको स्पेस तपाईँले जान्नु भएन, टेस्ट गर्ने सामान भएन भने हामी सबैलाई इक्विप गर्छौँ, डिभिजनहरूलाई हामीले सबैलाई ल्याब इक्विप गरिरहेको पनि छौँ। अनि कति कुरो चाहिँ जस्तो बिटुमिनकै कुरा यहाँ समस्या आइरहेको क्या, हाम्रो देशमा नक्कली बिटुमिन पनि छिरे जस्तो देखिन्छ। त्यसबाट हामीले त्यो भन्सार बिन्दुमै यो बिटुमिन, किनकि त्यो सडक विभागले रिजेक्ट गरिदियो भने अर्को निकायमा जान्छ, तपाईँले एउटै निकायमा रिजेक्ट गरिदियो भने अर्को निकायमा जान्छ क्या, त्यो देशभरि त घुमिरहेको नि त।
घुमिरहेछ।
कमजोर बिटुमिनको कारणले पनि हाम्रो आयुसँग यो रोडहरू नटिकेका हुन् कि भन्ने पनि हामीलाई शङ्का भएर हामीले त्योमा पनि मैले मन्त्रालयमा पनि अस्ति कुरो गरेको छु पहिल्यैदेखि होइन। त्यसबाट टेस्ट त हाम्रो स्ट्यान्डर्ड स्पेसिफिकेसन हामी सबै टेस्ट गराउँछौँ, टेस्ट भेरिफाई नगरी हामी पैसा दिँदैनौँ होइन, पेमेन्ट गर्दैनौँ नि त, हामी कोर कटहरू गर्छौँ, त्यो सबै भएपछि दिन्छौँ र अझै डिएलपीसँग त अझै हामीले कन्ट्र्याक्टरकै उसमा हुन्छ भन्छौँ।
लाइबल बनाएको छौँ।
त्यस कारण हाम्रो सिस्टम छ, हामी गुणस्तर मेन्टेन गर्न सक्छौँ, अब मान्छे पनि पुगेको छ। त्यसकारण म हाम्रा सबै हाम्रा सडक विभागका टेक्निकल साथीहरू एकदम एटेन्सन दिनुपर्छ यो विषयमा भन्न चाहन्छु।
यो सँगसँगै तालिम पनि अलिक जरुरी छ कि जस्तो लाग्छ, किनभने इन्जिनियरिङमा चाहिँ अध्ययनको तुरुन्तै सेवामा प्रवेश गर्ने हुन्छ, हाम्रो त बिचमा केही अनुभव आदान प्रदानका विषय छैनन्।
हो, छ छ हो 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 छैन
त्यो भएकोले गर्दाखेरि पनि ओरिएन्टेसन त तालिम दिने गरेको छ सडक विभागले, बाँकी केही कार्यक्षेत्रमा जाँदाखेरिका तालिम, गुणस्तरका विषयका तालिम चाहिँ अलिकति बढाउनु पर्ने हो कि, हुन त भइ नै राखेका छन्, अथवा केही विशेष तालिमहरू हो भने अन्तर्राष्ट्रिय तालिमका कुराहरू पनि छन्।
गरे एकदम
भारत नै हामीलाई धेरै टाढा पनि जानु पर्दैन, भारतमा नै अब सबै काम किसिमका कामहरू तालिमहरू गर्न पाइन्छ।
पर्दैन, सही हो।
यसमा पनि सडक विभागले ध्यान दिएकै छ पक्कै पनि।
ट्रेनिङको विषयमा म आफू पनि गुणस्तर अनुसन्धान विकास केन्द्रमा बसेको हुँ।
हजुर
मैले एउटा अनिवार्य झोला बोक्नु पर्छ भनेर झोला पनि डेभलप गरेको थिएँ, तपाईँलाई पनि थाहै थाहा, त्यो 8-10 टुल किट्स राखेर होइन, किनकि हाम्रो साथीहरूको त्यो टुल किट पनि नहुने कि त्यो पनि क्वालिटीको एउटा पार्ट हो नि त होइन।
हजुर, थाहा छ, थाहा छ सर। हजुर।
अनि त्यहाँ तालिमहरू प्रशस्त भइरहेको थियो, यो तालिमको लागि डेडिकेटेड संस्था छ त त्यो होइन। हामीले स्टाफ कलेज पनि सहयोग ल्यायौँ र अहिले निरन्तर तालिम भइरहेको। र म साथीहरूलाई के पनि अवगत गराउन चाहन्छु भने साथीहरू तपाईँहरू यत्रो लोकसेवा पास गरेर लडेर आउनुभएको, अहिले एआईको जमाना छ, युट्युब छ, तपाईँलाई रिसोर्सको कमी छैन अहिले। तपाईँलाई एउटा गर्छु भन्ने मोटिभेसन चाहियो। तपाईँलाई गुणस्तर मेन्टेन गर्छु भन्नुभयो भने तालिम नपारेको कारणले चाहिँ रोकिने अवस्था छैन अहिले होइन।
एकदम सर। सरले त विदेशमा पनि अनुभव लिनुभएको छ, कामहरू देख्नु भएको छ, विदेशमा गएर कन्फरेन्सहरूमा पनि भाग लिनु भएको छ, अन्तर्राष्ट्रिय स्तरमा भएका विकासको साक्षी हुनुभएको छ, नेपाली समाजमा पनि लामो समय काम गर्नुभएको छ। यहाँको काम गर्दाखेरि सरलाई कतिको कम्फर्टेबल हुन्छ र कस्तो हुनुपर्छ समाजप्रतिको, जस्तो इन्जिनियर प्रतिको समाजको भाष्य नै अलिकति फरक खालको बनिरहेको छ, त्यो हाम्रो कारणले मात्रै हो कि कम्युनिटीको कारणले पनि हो कि हाम्रो वर्किङ मेथोडोलोजीले हो कि अथवा के लाग्छ सरलाई यो विषय?
अब यस्तो जस्तो लाग्छ मलाई, जस्तो तपाईँको कस्तो हुनुपर्छ जस्तो लाग्छ, जस्तो म चिनमा पनि लामो समय बसेँ, साउथ कोरिया पनि लामो समय बसेँ होइन।
हजुर हजुर हजुर
मलाई कम्पेयर छ क्या सोसाइटीको, त्यहाँ एकदमै डिसिप्लिन छ क्या।
हजुर
जस्तो तपाईँ युनिभर्सिटीमा साउथ कोरियामा त प्रोफेसर आयो भने यस्तो बो गर्नुपर्छ होइन, झुक्नुपर्छ, बुढो भयो भने झुक्नु पर्दैन, त्यो एजलाई पनि रेस्पेक्ट गरिन्छ क्या, उसको एक्सपिरियन्स हुन्छ नि त। त्यस भएर मलाई कस्तो लाग्छ भने एउटा मान्छेको सबैभन्दा इम्पोर्टेन्ट कुरा डिसिप्लिन हो क्या। तपाईँले प्रत्येक ठाउँ काम गर्दाखेरि होइन, त्यस भएर जस्तो इभन सडक विभागमा एउटा रेस्पेक्ट हुनुपर्छ नि त। तपाईँ आफ्नो हाम्रो क्याटेगोरी पनि छ होइन, अनि एउटा पढेको मान्छे जानेको मान्छे रेस्पेक्ट पनि गर्नुपर्छ क्या होइन। विद्वान सर्वत्र पूज्यते भन्ने त हाम्रो भनाइ नै छ नि त। अहिले त्यो कता कता कमी भयो कि हाम्रो नेपाल, हाम्रो जताततै भन्नु सोसाइटीमा, हाम्रो विभागमै पनि एउटा धैर्यता चाहिन्छ, डिभोसन चाहिन्छ होइन।
हजुर हजुर
काम गरिरहनु, काम गर्नु पनि डिभोसन चाहियो नि त। अब विदेशमा कस्तो छ भने अब सिस्टम हाम्रोमा पनि डेभलप गर्न सकिन्छ होइन। अब उहाँहरूको एउटा एकदमै हार्डवर्किङ चिनीहरू होइन, अब तपाईँको असाध्यै हार्डवर्किङ है, जेमा पनि, पढाइमा पनि, बाहिर काम गर्नु पनि, एउटा हाम्रो पनि एउटा हार्डवर्किङ कल्चर भनौँ न, र आफूलाई दिएको जिम्मा सक्नुपर्ने। आज म अफिस गएँ बिहान 10 बजीबाट बेलुका 5 बजीसम्म बस्दा मैले के काम गरेँ त बेलुका केही त हुनुपर्छ होला नि त होइन, समीक्षा हुनु गर्नुपर्छ होला नि सबै हाम्रो साथीहरूले।
समीक्षा त हुनुपर्छ।
आज दिनभरि म के गरेँ, 10 बजी गयो, 11 बजी अर्को साथी कहाँ गयो, चिया खायो, 12-1 बजी अर्को कहाँ गयो, अनि हाकिमले एकपल्ट नमस्ते पड्कायो अथवा बिहान एकपल्ट पड्कायो, त्यति गरेर जाने पनि साथीहरू छन् होइन र। त्यो गरेर हुन्छ त हामी इन्जिनियरले होइन। त्यस भएर हामीले के गर्नु पऱ्यो भनेदेखि एकदमै डिभोटेड भएर आफ्नो काम के अरायो, जस्तो साइडमा जानुपर्ने साइडमा जानु पऱ्यो, त्यहाँ बस्नुपर्ने भयो त्यहाँ बस्नु पऱ्यो। त्यस भएर विदेश र नेपालको मेरो कम्पेयर भने चाहिँ मलाई चाहिँ के लाग्छ भने अब यो आफैमा भर पर्ने कुरा हो होइन। त अब हामी नै विदेश गयौँ भने कति सिन्सियर हुन्छौँ नि त्यहाँ, यो थुक्दा पनि जता नथुक्ने, हामी नेपाली त्यहाँ एकदम फर्स्ट हुने, फेरि पढ्दा पनि जहाँ पनि टप गर्ने पढ्दा, अनि आफ्नो देशमा आएर पनि त देखाउनु पऱ्यो नि त हामी यहाँ चाहिँ सबै होइन।
हामी चाहिँ राज्यले गरेन भन्छौँ, राज्यलाई दोष लाउँछौँ, तर नागरिकले गर्नुपर्ने कर्तव्य सङ्गठनको हिसाबले सडक विभागभित्र इन्जिनियरहरूले सबै तहका इन्जिनियरले गर्नुपर्ने भूमिका त आफ्ना छन् नि त।
छ नि त।
रेस्पेक्टका कुराहरू, अनुशासनका विषयहरू छन्, त्यो जरुरी छ। र विदेशमा काम गरिरहेका नेपालीहरू ठुलो सङ्ख्यामा छन्, जस्तै विशेष गरी इन्जिनियरकै कुरा गर्दैछु, तिनलाई यहाँ वातावरण बनाउनलाई यहाँ पनि काम गर्ने वातावरण छ है भन्नलाई र सर त विभिन्न ठाउँमा काम गरेर आउनुभयो, यहाँको महानिर्देशक, सडक विभागको महानिर्देशक हुनुभयो, देशै केही बनाउन, देशमा के गर्न सकिन्छ कि भनेर बस्नुभयो, यहीँ रिटेन गराउनलाई सरले के भन्न चाहनुहुन्छ नयाँ अहिलेका इन्जिनियरहरू, बाहिर रहेका इन्जिनियर, नेपालमा रहेका इन्जिनियरलाई?
अब यस्तो रहेछ, यो विदेश बस्ने कि नेपाल बस्ने कता बस्ने भने चाहिँ स्वतन्त्र व्यक्तिको चाहना हो। म के भन्न चाहन्छु भने उहाँलाई जहाँ इन्जोय गर्नुहुन्छ होइन, अहिले ग्लोबल भिलेज छ नि त, अमेरिकामा बसेर पनि नेपालको कन्डिसन गर्न सकिन्छ नि त, यहीँ फिजिकली आउनुपर्छ भन्ने छैन होइन।
एकदम हजुर छैन,
तर के चाहिँ हो भने तर यहाँहरूले बाहिर बसेर टिका टिप्पणी गर्दाखेरि हाम्रो विषयमा कुराहरू गर्दाखेरि यहाँको कन्टेक्स्टलाई पनि बुझिदिनुपर्छ जस्तो लाग्छ कि होइन।
हो हो
अनि अर्को कुरो जस्तो नेपालमा पनि अब तपाईँ सरकारी सेवामा काम गर्ने भए सरकारी सेवा पनि फेयर लोकसेवा छ होइन, कोही त्यहाँ डिग्रीसम्म पढ्नु भयो भने यहाँ पनि आएर लोकसेवा पास गरेर म जस्तै समाहित पनि हुन सक्नुहुन्छ होइन, आफूलाई इन्ट्रेस्ट यहाँ गर्ने छ भने। अनि कति त फेरि हाम्रो सडक विभागका साथीहरू पनि सबै जागिर छोडेर जानुभयो नि त। म त रेकमेन्डेसन गर्दैमा मेरो त एकदमै अहिले लास्ट आवरमा त अहिले त केही वर्षहरूमा त असाध्यै ब्रेन ड्रेन भयो हाम्रो।
अहिले त्यो ट्रेन्ड त्यो किन भइरहेको छ जस्तो लाग्छ सरलाई? यो
अब सडक विभाग जतिकोमा छिरेर काम गर्ने साथीहरू पनि डिमोटिभेट भएर बाहिर गइरहेको अवस्था छ होइन। किन होला त भन्दाखेरि त पक्कै पनि उहाँले यहाँ सेक्युर महसुस गर्नु भएन, डराउनु भयो होइन, आफूलाई त अब यहाँ म टिक्ने जस्तो लाग्यो नि त उहाँलाई होइन। विभिन्न कारणले हुनसक्छ, अब कसैको फ्यामिली प्रेसरले, पियर प्रेसरले पनि गयो हुन सक्नुहुन्छ, त्यो पनि हुनसक्छ। त्यसो भएर विदेशमा बस्ने साथीहरूले चाहिँ विदेशमै बसे पनि नेपालको कन्टेक्स्ट बुझेर हामीसँग सहकार्य पनि गर्न सक्नुहुन्छ होइन। सडक विभागमा हामी छौँ, यहाँ अरू अरू युनिभर्सिटी छन्, त्यसै पनि सहकार्य गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै यहीँ आएर हामीसँग समामित भएर परामर्शदाता पनि काम गर्न सक्नुहुन्छ। कति साथीहरू त विदेश छोडेर नेपालमा राम्रो परामर्शदाता भएर पनि बस्नुभयो। अब कन्स्ट्रक्सन इन्डस्ट्रीमा आउन सक्नुहुन्छ तपाईँहरू। अब त हामी हेम्सतिर जाँदैछौँ, इपिसीतिर जाँदैछौँ होइन, डिजाइन बिल्डतिर जाँदैछौँ भनेपछि त कन्स्ट्रक्सन पनि त अटोमेसन चाहियो नि हामीलाई। उहाँहरू आएर कन्स्ट्रक्सन इन्डस्ट्रीमा पनि बस्न सक्नुहुन्छ होइन। यसरी समग्र हिसाबबाट नेपालमा पनि कन्ट्रिब्युसन गर्ने ठाउँ धेरै छ, विभिन्न तरिकाले हामीले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
मुख्य गरी अब हामी अन्त्य अन्त्यमा छौँ सर। यो जेनजी आन्दोलन पछाडि अलिकति राजनीतिक रूपमा र यो इन्फ्रास्ट्रक्चरको उसमा पनि थोरै केही मोडेलमा परिवर्तन आउनुपर्ने जस्तो होइन, त्यो माग जस्तो देखिएको छ। यो पछाडिको पहिलेको अवस्था र अहिलेको अवस्था काम गर्ने हिसाबले, इनोभेसनको हिसाबले, इन्जिनियरिङ मेन पावर रिटेनको हिसाबले र के अनुसन्धानको हिसाबले, सत अनुसन्धानसँग पनि संलग्न भएकोले गर्दाखेरि यो सबै जोडेर भन्दाखेरि अब कस्तो हुनुपर्छ सडक विभागको संरचना, हामीले गर्नुपर्ने रोल के हुनसक्छ सर?
अब यस्तो छ, अब यो समाज एकदम डाइनामिक हुन्छ होइन।
हजुर।
हामी नेपालीहरूको पनि यसो हेर्दाखेरि 12-14 वर्षमा चाहिँ मेजर मेजर हामीले डिसिसन गर्ने गरेका हौँ होइन, नेपाली जनताहरूले। 7 साल पछि पञ्चायत व्यवस्थापछि होइन, प्रजातन्त्रपछि विभिन्न आयो नि त होइन।
हजुर।
अब विभिन्न कालखण्डहरू विभिन्न चाहनाहरू आउँदै गर्छन् होइन। अब हाम्रो मेन भनाइको चाहिँ अब यङ साथीहरू होइन, हामी जो देशको लागि गर्छौँ, जो गर्ने भनेर आएछौँ होइन, हामीले चाहिँ नि अब एकदमै अझै विकासको स्पिड पुगेन, त्यही त हो नि अहिले डिसेटिस्फ्याक्सन।
हो, त्यही।
एकदम आजै चाहियो, भोलि नै चाहियो होइन। अमेरिका अब विकसित देश छ त बनाउनु पऱ्यो भन्ने चाहना त हो यो होइन।
हजुर।
अब यो अवस्थामा एउटा हामीलाई बेनिफिट पनि हुनसक्छ कि, जस्तो म चाहिँ तपाईँ दिनको 4 घन्टा काम गर्थेँ भने अब 8 घन्टा गर्ने हो कि, अथवा मैले एकदमै एआईको लाएर धेरै आउटपुट निकाल्ने हो कि होइन।
हजुर। हजुर।
जसरी हुन्छ हामीले छिटो विकास गर्ने त हो नि, त्यो एसपाइरेसन हो, त्यो अनुसार हामी सबै एडजस्ट हुन सक्छौँ, हामी एडप्ट हुन सकिहाल्छौँ नि होइन। त्यसमा नयाँ नयाँ विन्डोहरू हुन सक्छन्, हामीले अझ यसलाई मिहिनेत गरेर काम गर्नुपर्छ।
एकदम धन्यवाद सर। धेरै विषयमा भयो, केही विषय छुटेको भए सरले अलिकति थोरै यसलाई समराइज गरिदिन हुन्थ्यो, नत्र अब करिब करिब हामीले धेरै विषयहरू छोयौँ होला, तर मेजर सरको स्पेसलाइजेसनलाई चाहिँ छुट्टै बसेर छलफल गर्नुपर्ने, यहाँले सडक विभागभित्र विशेष गरी पुलमा स्ट्रक्चरका विषयमा चाहिँ गरेका कुराहरू, बाहिर गरेका कुराहरू, प्राध्यापन गर्दाखेरिका विषयहरू, अझ हामीले थोरै युकेमा सरको पोस्टडकको विषय थोरै यहाँ छोयौँ मात्रै, तर त्यसको विशेष कुरा गर्न पाएको छैनौँ।
हुन्छ। ठिक
लामा विषयहरू सरसँग जति कुरा गरे पनि सकिँदैनन्, तर एज अ होल सरसँग इन्जिनियरिङ कम्युनिटीले एक्सपेक्ट गरेका विषयहरू आयो होलान् भन्ने मलाई लागेको छ। सरलाई धेरै धेरै धन्यवाद छ सर।
हुन्छ प्रमोदजी, यहाँले मलाई इन्भाइट गर्नुभयो, यहाँलाई धेरै धन्यवाद छ। अब मैले सरसर्ती यी कुराहरू गरेँ होइन, कुनै विषय यहाँलाई अझै हामीलाई युजफुल हुन्छ भन्ने ठान्नुहुन्छ भने फेरि पनि बस्न सकिन्छ, यो एउटा आर्काइभमा बस्छ होइन, यो राम्रै हुनसक्छ।
हजुर।
यहाँलाई यो सबै मौकाको लागि म धन्यवाद दिन चाहन्छु। म सडक विभागको महानिर्देशकको हैसियतले म त्यहाँ रहँदा र सक्दासम्म मैले एउटा यो त एउटा रिले खेलको त्यो लट्ठी जस्तो हो कि होइन, हामी दौड्ने जाने केही समयको लागि दौडाउनु त हो नि त, अनि आफ्नो पालोमा परेको बेला बेस्ट दौडाउने कोसिस मेरो रहनेछ।
हजुर। एकदम
र सबै यो पोडकास्ट हेर्ने साथीहरूलाई यहाँलाई यो पोडकास्ट इन्जोय गर्नुहुन्छ होला भन्ने लाग्छ। यति भन्दै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
Thank you.